हजुरले खास यो मेडिकल जर्नी कहिलेबाट सुरु गर्नुभयो नि?
यस्तो हो, मेडिकल जर्नी भन्दाखेरि चाहिँ अब हामीले सुरुदेखि नै कुरा गर्दाखेरि चाहिँ होइन, अब स्कुलिङ पछि +2 हुन्छ।
हजुर, हो,
अब +2मा चाहिँ हाम्रो साइन्स ब्याकग्राउन्ड लिनुपर्छ होइन, जस्तो मेडिकलमा जानुको लागि साइन्स ब्याकग्राउन्ड लिइसकेपछि ब्याचलरमा भयो।
हजुर हजुर हजुर,
ब्याचलरमा जाने बेलामा चाहिँ अब एमबिबिएस भन्ने भयो होइन।
भयो, हजुर हजुर,
एमबिबिएस हाम्रो 6 इयर्सको कोर्स हुन्छ। अब त्यो 6 वर्ष भयो, प्लस इन्टर्नसिप भयो, अनि त्यसपछि फेरि अब काम गर्ने होइन, केही अब त्यो चाहिँ अब हेरेर हुन्छ।
गर्ने इन्टर्न एक वर्ष हुन्छ होला सायद हजुरहरूको। हजुर,
अब जस्तो आफूले नै सिक्ने त हो, सिक्ने टाइम भनौँ न, मेडिकल अफिसर भनेर भन्छौँ नि हामीले, जस्तो त्यो टाइम हुन्छ।
हो, हजुर हजुर
अब त्यो कति गरिन्छ त्यसमा चाहिँ मैले चाहिँ जस्तो 1.5 वर्ष जस्तो मेडिकल अफिसर गरेर अनि त्यसपछि चाहिँ मास्टरको लागि अप्लाई गरेको थिएँ।
हजुर,
अब मास्टर हजुर एमडी हजुर, एमबिबिएस सकिसकेपछि अब केही समय मेडिकल अफिसरको रूपमा काम गरेर त्यसपछि चाहिँ मास्टर गर्दाखेरि चाहिँ हामीले एमडी भन्छौँ।
एमडी भन्नुहुन्छ होइन हजुरहरू? एमडी, हजुर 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 हजुर
अब त्यसमा चाहिँ बालरोग विषयलाई लिएर फेरि त्यो 3 वर्षको कोर्स चाहिँ मास्टर चाहिँ मैले पेडियाट्रिक्समा गरेँ होइन।
हजुर, बच्चा बच्ची सम्बन्धी, हजुर,
बच्चा बच्ची सम्बन्धी त्यसपछि चाहिँ मैले विगत 8 वर्षदेखि चाहिँ बालरोग विशेषज्ञको रूपमा कार्यरत छु। अब यो जर्नी हेर्दाखेरि त एमबिबिएसदेखि सुरुवाती टर्मदेखि नै हेर्ने हो भने त मैले 2006मा एमबिबिएस जोइन गरेको हो होइन।
हो, हजुर हजुर,
2006को अहिले हिसाबले त 20 वर्ष भयो मेडिकल फिल्डमा हात हालेको।
20 वर्ष। ए, मैले हजुरलाई सुरुमै मेडिकल जर्नीबाट सुरु गर्न खोजेको कारण चाहिँ आज अब अहिले यदि बालरोग विशेषज्ञसम्म भएर हजुरले 6-8 वर्ष गरिसक्नुभयो भनेपछि पहिला के कुराले चाहिँ हजुरलाई पढाइको कारणले होला अथवा पारिवारिक कारणले होला, के कारणले चाहिँ हजुरलाई यो मेडिकलतिर आउनलाई चाहिँ प्रोत्साहन गर्यो भनेर जोड्नको लागि मैले चाहिँ यताबाट सुरु गरेको।
हजुर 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 हजुर, हुन्छ। यस्तो छ, अब सबैजनाको सानैदेखिको इच्छा त हुन्छ नि होइन।
हजुर,
अब अहिले सानो नानी बाबुहरूलाई सोध्यो भने केही न केही एम त हुन्छ उनीहरूको, यो के बन्नुहुन्छ भनेर सोध्नुभयो भने कसैले डक्टर भन्नु होला, कसैले पाइलट भन्नु होला, कसैले इन्जिनियर भन्नु होला होइन।
हुन्छ, हो हो हो,
त्यस्तै नै मलाई पनि सानैदेखि नै अब केही राम्रो बनौँ भन्ने त थियो होइन। अब डक्टरै बन्छु, पाइलटै बन्छु भन्ने त त्यस्तो त थिएन।
हजुर,
अब स्कुलिङ गर्दाखेरि चाहिँ पढाइमा चाहिँ एकदम राम्रै थियो मेरो होइन।
थिएन, हजुर,
हरेक क्लासहरूमा चाहिँ मेरो उत्कृष्ट श्रेणी नै आउँथ्यो।
आउँथ्यो,
अब त्यो आउने बित्तिकै परिवारबाट पनि, परिवारलाई पनि अलिकति एक्सपेक्टेसन त हुन्छ होइन। अब एक्सपेक्टेसन हुन्छ, आँट आयो पनि होइन, परिवारले पनि सबैमा राम्रो भइरहेछ भने अझै अगाडि बढ्न सकिन्छ कि भन्ने चाहिँ आउँदो रहेछ।
आँट आयो, हजुर, हो हो, हजुर
जब म बुझ्ने भनौँ न, अब 8-9 क्लास पढ्ने बेलासम्म त अलिकति त केही न केही त बुझ्ने हुन्छौँ नि त हामी होइन।
हजुर, हो, हुन्छ, हो हो,
अब त्यही बेला पनि निबन्ध लेख्दाखेरि हजुरको भविष्यको योजना के हो भन्ने भनेको हाम्रो आउँथ्यो नि होइन, एसएलसी दिने बेलातिर आउँथ्यो।
हो आउँछ, हो
अब त्यो बेलामा पनि अब हामीलाई त्यो बेलामा त डक्टरले यो काम गर्ने, पाइलटले यो काम गर्ने धेरै बुझेको त हुँदैन थियो, तर केही हदमा होइन हेर्दाखेरि चाहिँ डक्टर भनेको चाहिँ सुरुदेखि नै मनपर्ने मलाई।
हुँदैन, हजुर,
अब आफू त्यो पोजिसनमा अब कोही मान्छे अब जस्तो रिलेटिभमै अथवा कसैमा डक्टर भन्ने बित्तिकै कस्तो सम्मानजनक पेसा होइन, सम्मानजनक पेसा जस्तो लाग्थ्यो।
सम्मान, हो हो,
त्यो हेरेर चाहिँ आफू पनि राम्रोसँग पढियो भने त किन बन्न नसकेला र जस्तो चाहिँ लाग्थ्यो।
हजुर, इच्छा भयो, हजुर,
त्यो मेरो आफ्नो भित्री इच्छा भयो होइन। अब त्यसपछि एसएलसी दिने बेलासम्म पनि राम्रो गर्छु भन्ने त थियो, अब डक्टर हुन्छु हुन्न भन्ने कुरा त त्यतिखेरसम्म पनि थिएन।
थियो, हो,
त्यसपछि एसएलसी पछि चाहिँ अब मार्क्सहरू पनि राम्रो आयो होइन, विशिष्ट श्रेणी नै आयो।
हजुर हजुर
त्यसपछि परिवारले पनि हौसला दिनुभयो होइन।
हजुर,
अब साइन्स ब्याकग्राउन्डमा जाने नजाने त्यो बेलामा फेरि दुविधा त थियो।
दुविधा थियो, हो,
अब अहिलेको जेनेरेसन र हामीले त्यो बेलामा दिने जेनेरेसन 20 वर्ष अगाडि भनौँ न होइन, त्यो बेलामा साइन्स ब्याकग्राउन्ड भनेको चाहिँ अब एसएलसीमा अलिकति माथि ऱ्याङ्क आयो भने साइन्समा जाने त्यस्तो थियो नि त।
हजुर, हो, साइन्स पढ्ने, हो हो हो, हजुर
अब अहिले त त्यस्तो छैन होइन। अब त्यो बेलामा चाहिँ अब राम्रै मार्क्स आएको छ भने साइन्स ब्याकग्राउन्ड किन आँट नगर्ने भन्ने मलाई पनि भित्री आँट आयो।
हजुर हजुर, सपोर्ट
अर्को भनेको बुवा आमाको सपोर्ट होइन, बुवा आमाले पनि राम्रो मार्क्स छ हुन्छ पढौँ भनेर मलाई उत्साह दिनुभयो।
दिनुभयो,
त्यसपछि मैले +2मा साइन्स ब्याकग्राउन्ड चुज गरेँ।
हजुर
अब त्यसमा पनि हाम्रो बायोलोजी लिने कि म्याथमेटिक्स लिने भनेर 12 क्लासमा डिसाइड गर्नु पर्थ्यो।
हजुर, हो,
त्यसपछि फेरि मलाई बायोलोजीमा इन्ट्रेस्ट लाग्यो, पढ्दै जाँदा आफै इन्ट्रेस्ट आउँदो रहेछ है।
हजुर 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 हजुर
त्यसपछि 12मा चाहिँ बायोलोजी लिएँ। अनि त्यसपछि पनि +2 पनि राम्रो भयो होइन, किनभने पढ्नुमा एकदम इच्छा लाग्थ्यो।
हजुर हजुर,
अनि साइन्समा बायोलोजीमा राम्रो भएपछि चाहिँ अब अप्सन भनेको चाहिँ हाम्रो फर्स्ट अप्सन त फर्स्ट प्रायोरिटी चाहिँ हाम्रो एमबिबिएस नै हुन्छ।
एमबिबिएस, हजुर, एमबिबिएस तयारी गर्छु,
त्यसपछि एमबिबिएसको लागि कोसिस गरेँ होइन, आफूले पनि कोसिस गरेँ, परिवारले पनि धेरै साथ दिनुभयो होइन।
हजुर
मेरो बुवा र आमा र मेरो दिदीहरू है, म चाहिँ घरको कान्छी छोरी अनि दिदीहरू हुनुहुन्छ, सबैजनाको साथ सपोर्टले चाहिँ मैले एमबिबिएस जोइन गर्न सकेँ होइन।
हजुर, कान्छी, हजुर, हजुर।
अब यो सबै कुरा मिलेर चाहिँ म आज यहाँ यो स्थितिसम्म आइपुगेको छु।
ए, अब यसमा मैले दुईवटा कुरा हजुरलाई सोध्न खोजेँ।
हजुर हजुर
अघि नै एउटा हजुरले भन्नुभयो मैले निबन्धहरूको कुरा भन्नुभयो, सायद त्यो निबन्धले नै एउटा लक्षणको रूपमा देखाइसकेको थियो कि आजको यो अवस्थामा हजुरलाई एउटा बालरोग विशेषज्ञको रूपमा उभ्याउने भनेर।
हजुर हो हजुर हजुर
र सँगसँगै अर्को जोड्न खोजेको, हामीले भनिन्छ नि जस्तो म्याथ साइन्स राम्रो भयो भने चाहिँ तपाईँको डक्टरतिरको लागि सजिलो हुन्छ, अथवा चाहिँ अर्को कुनै सब्जेक्ट अकाउन्टतिरको भयो भने अर्कोतिर होला, कुनै फिल्ड होला, एउटालाई मात्र प्रमोट नगरौँ होइन।
हजुर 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 हजुर
तर यो पढाइ भनेको खास पढिन्जेलको लागि ट्यालेन्ट हो कि होइन, नत्र हजुरको प्राइमरी अथवा निमावि अथवा माविसम्म पढ्दै गर्दाकोले पछि पनि बिग्रिन सक्छ नि, यो पनि त हामीले समाजमा देखेको छौँ।
हजुर हजुर हजुर। अब यस्तो छ, त्यसलाई आफूले कसरी अगाडि बढाउने भन्ने कुरामा फरक पर्छ होइन।
हजुर।
अब जस्तो निबन्ध लेख्दैमा अब हामीले त्यो बेलामा निबन्ध पनि कतिवटा एक्जामहरू, कतिवटा परीक्षाहरू दिनु पर्थ्यो होइन।
हजुर,
हरेक परीक्षामा एउटै लेखिन्थ्यो त? लेखिँदैन थियो नि होइन।
लेखिँदैन, हो,
कुनैमा डक्टर बन्ने इच्छा छ लेखिन्थ्यो, कुनैमा इन्जिनियर बन्ने, त्योभित्र के छ कसो छ बुझ्दै नबुझिकन अपरिपक्व मनले, अपरिपक्व दिमागले लेखिन्थ्यो नि त होइन।
लेखिन्थ्यो।
तर अब त्यसलाई कसरी आफूले साक्षात रूप दिने भन्ने कुरा आफूमा भर पर्ने भयो होइन। अब कतिपय अब विद्यार्थीहरू यसो हेर्दाखेरि पनि 8-9 क्लाससम्म राम्रै पढ्ने स्टुडेन्टहरू पनि पछि गएर अझ अब तल गएको पनि भेटिन्छ।
हजुर, बिग्रेका अथवा तल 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 पढ्दै भएको।
अब एभरेज मध्यम वर्ग पढ्ने स्टुडेन्टहरू पनि पछि गएर राम्रो गरेको देखिन्छ होइन।
हजुर,
अब त्यो चाहिँ आफू कतापट्टि जाने उसको एउटा कुराले मात्रै चाहिँ भन्न सकिँदैन होइन।
गरेको, हजुर हजुर,
उसको चौतर्फी रूपमा हामीले हेर्नुपर्छ। उसले अगाडि बढ्नमा उसको पारिवारिक साथ सपोर्ट कतिको आयो होइन, त्यो उसको आफ्नो इच्छा के चेन्ज हुँदै गयो, त्यो सबैले फरक पर्छ त्यसमा चाहिँ।
हजुर हजुर हजुर। हजुरले जसरी आज यो अवस्थामा पुग्दै गर्दा
हजुर
आफू कतिको सेटिस्फाई जस्तो लाग्छ तपाईँलाई? आफूले पढ्दै गर्दाको सोचेको र आजको अवस्थासम्म आइपुग्दा, वर्तमान अवस्थासम्म आइपुग्दा आफ्नो जुन डक्टर बनेर जुन एउटा आँट मेहनत लगाव गर्नुभयो र दिनुभयो र आजसम्म त्यो कर्म पाइसकेपछि, त्यसको प्रतिफल पाइसकेपछि सोचेअनुसारको पाउनु भएको छ?
हजुर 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 हजुर। म त अब बालरोग विशेषज्ञको रूपमा कार्यरत छु होइन।
हजुर
मेरो यो बालरोग विशेषज्ञ बन्ने एम भन्दा पनि सुरुमा चाहिँ डक्टर बन्ने एम भन्थ्यो।
हजुर,
पहिला त बालरोग छुट्टै हुन्छ, अब जस्तो महिला तथा प्रसुति छुट्टै हुन्छ, मेडिसिन छुट्टै हुन्छ होइन, अब जस्तो सर्जरी गर्ने छुट्टै हुन्छ भन्ने पनि राम्रोसँग थाहा थिएन।
छुट्टै हुन्छ, हो हो हो, थाहा थिएन। हजुर,
अब कुराको प्रसङ्ग उठ्दै जाँदाखेरि होइन, मेरो परिवारमा चाहिँ यस्तो मेडिसिन ब्याकग्राउन्ड हुने चाहिँ अरू कोही पनि हुनुहुन्न थियो, म नै फर्स्ट थिएँ होइन। त्यसको लागि पनि मलाई अलिकति इनिसियल फेजमा चाहिँ गाह्रो भयो होइन। अब यसको सबै डिटेल थाहा हुनु र अब डक्टर बन्ने, डक्टर बन्ने, डक्टर, तर के को डक्टर बन्ने त मलाई सुरुमा थिएन होइन।
हजुर हजुर, थिएन,
तर जति जति अब पछि बुझ्दै गएँ त्यसपछि चाहिँ मलाई बालरोगै चुज गर्नको अथवा बालरोग नै विशेषज्ञ बन्छु भन्ने चाहिँ कसरी आयो भन्दाखेरि, अब हजुर बिरामी हुनुभयो, म बिरामी भएँ भने हामीले त भन्न सक्छौँ नि त होइन।
हो, हजुर, हो,
अब मलाई यहाँ टाउको दुख्यो, पेट दुख्यो, कतै न कतैको प्रब्लम भन्न सक्छौँ। तर बिचरा बच्चाहरूको चाहिँ कस्तो हुँदो रहेछ भने अब अलिक ठुलो 8-9 वर्षको बच्चाले त आफूलाई भएको कुरा, आफूलाई लागेको कुराहरू भन्न सक्ने, तर सानो सानो बच्चाहरूले चाहिँ आफ्नो प्रब्लमै भन्न नसक्ने।
सक्छ, नसक्ने
अब त्यस्तो बच्चाको प्रब्लम आफूले पत्ता लाएर उसलाई उपचार गरेर सजिलो बनाउनु भनेको त त्यो ठुलो काम हो नि होइन।
काम हो,
त्यही हिसाबले चाहिँ मैले बालरोग विशेषज्ञ बन्ने चाहिँ आँट गरेको हो होइन। अब अहिलेको कुरा गर्दाखेरि चाहिँ म बालरोग विशेषज्ञ बनेर म एकदम सन्तुष्ट छु होइन, सन्तुष्ट छु।
है, हजुर,
किनभने मैले अहिले सानो सानो बच्चाहरू जन्मेदेखिको हेर्छु नि त मैले होइन, आमाको पेटबाट निकालेर जन्मेदेखिको बच्चाहरू हेर्छु। अब त्यो बच्चाहरू आफ्नै आँखा अगाडि देखाउनलाई जचाउनलाई आइरहनुहुन्छ नि त, अनि हुर्किँदै बढ्दै गरेको बच्चाहरू देख्दाखेरि त आफ्नै बच्चाहरू जस्तो फिल हुन्छ कि। अनि त्यो एउटा नाता हुन्छ नि, डक्टर र बिरामी भन्दा पनि आफ्नै आफूले हेरेको जन्मेदेखि हेरेको बच्चा ठुलो 12-13 वर्षको हुन्जेलसम्म हेर्दा त धेरै आफ्नोपन फिल हुन्छ त्यही।
हजुर हजुर, हो, एउटा कोपिलाबाट एउटा फक्रेको फुलसम्म देख्दाखेरि।
हजुर, हो हो हो। अब कतिपय टाइममा धेरै बिरामी भएर कति बच्चाहरू त भर्ना गर्नुपर्ने स्थिति पनि हुन्छ नि त।
हजुर, हो हो
त्यो बच्चालाई उपचार गरेर राम्रो बनाएर डिस्चार्ज गरेर पठाएर फलोअपमा आउँदा त हामीलाई कति खुसी लाग्छ कि।
हो हो,
त्यही कारणले गर्दाखेरि अब भर्खर जन्मेको शिशुहरूलाई हामीले बचाएर ठुलो हुन्जेलसम्म हेर्न पाउनु भनेको त त्यो धेरै भाग्यमानी कुरा जस्तो लाग्छ।
हजुर। मैले कहीँ पढेको थिएँ, मैले बालरोग विशेषज्ञहरूले चाहिँ बच्चाको रुवाईको भाव बुझ्नुपर्छ होइन, रुवाईको रिदम बुझेर चाहिँ गर्नुपर्छ भन्नुहुन्थ्यो।
हजुर हजुर, हो, हजुर।
यो के कसो हो? मैले पढेको कुरा मात्र।
त्यो त अवश्य अवश्य, किनभने अघि पनि हामीले भनिहाल्यौँ होइन, अब बच्चाहरूले त बिचरा भन्नै नसक्ने उमेरको बच्चाहरूले कसरी थाहा पाउने त हामीले होइन।
हजुर हजुर,
अब रुवाईको कुरा गर्नुभयो होइन, अब हजुरहरूले हाम्रै वरिपरि देख्नुभयो भने पनि सानो सानो बच्चाहरू होइन, कोही आमालाई सोध्यो भने के भएर ल्याएको भनेर सोध्छौँ नि हामी हस्पिटलमा फर्स्ट भिजिटमा त के भएर ल्याएको भनेर सोध्ने बित्तिकै फर्स्ट उहाँहरूको भन्ने नै के हुन्छ, बच्चा धेरै रोएर ल्याएको।
धेरै हो,
अब रुने कारण कति हुन्छ होइन, अब ठुलो मान्छेको रुने कारण थोरै होला होइन, दुःख होला, कष्ट होला, तर सानो बच्चाको हरेक चिजको दुखाइ नै रुवाई हो होइन?
हुन्छन्, थोरै होला, हो हो, हजुर,
अब सानो सानो भर्खर जन्मेको बच्चाकोदेखिको कुरा गरौँ होइन, भर्खर जन्मेको त्यो शिशु पनि त रोएरै जन्मिन्छ नि त होइन।
जन्मिन्छ, हजुर, हो।
अब त्यो रुवाईलाई राम्रो रुवाई भन्ने कि नराम्रो रुवाई भन्ने, किनभने जन्मिने बित्तिकै त बच्चा रुनै पर्छ।
हो, हो। रुनै पर्छ।
त्यो फर्स्ट रुवाई भनेको उसको फर्स्ट सास हो कि।
हजुर, ए,
अब त्यो जब जब उसले सास फेर्छ रुन्छ नि उसले, त्यो भनेको उसले फर्स्ट सास फेरेको हो।
हजुर, हजुर। कस्तो मिठो भन्नुभयो, फर्स्ट रुवाई भनेको फर्स्ट सास है।
हजुर, किनभने हामी बालरोग विशेषज्ञलाई बच्चाको फर्स्ट रुवाईले यति खुसी दिन्छ कुरै नगरौँ होइन।
हजुर, हजुर, हो, हो,
यो बालरोग विशेषज्ञले मात्र होइन, हाम्रो गाइनोकोलोजीको डाक्टर साहबहरूलाई पनि होइन, जब अपरेसन गरेर नर्मल डेलिभरी जे भए पनि डेलिभरी गरिसकेपछि बच्चा निस्किने बित्तिकै फर्स्ट क्वेसनै बच्चा रोयो भन्ने होइन।
हजुर, हो, हजुर, हो, हो, हो।
बच्चा रोएन भने त्यहाँ तनाव सुरु हुन्छ।
अथवा स्वस्थ छ भन्नाको प्रमाण पनि हो।
प्रमाण पनि स्वस्थ हेल्दी बच्चा छ, नर्मल प्रोसेसबाट जन्मिरहेछ भने फर्स्ट ब्रिथ लियो भन्नुको साइन चाहिँ हाम्रो रुवाई हो होइन।
ए हजुर, ए हजुर,
जब उसले फर्स्ट रुन्छ नि त्यसपछि हाम्रो अक्सिजनेसन हुन्छ।
हजुर, हजुर, हजुर,
बच्चा आमाको पेटभित्र हुँदाखेरि त उसले सबै आमाको थ्रुबाट पाइरहेको हुन्छ सबै चिज, अक्सिजनदेखि लिएर खानादेखि सबै चिज आमाबाट हाम्रो प्लासेन्टा भन्छौँ, साल नाल हुन्छ नि, त्यसबाट पाइरहेको हुन्छ।
हजुर, हो, हजुर, हजुर, भइरहन्छ, हो,
जब उसले आमाबाट छुट्टिन्छ होइन, बाहिर निस्किन्छ, त्यसपछि उसले त आफूले सास फेर्नु पर्यो।
पऱ्यो।
त्यो जुन फर्स्ट रुवाई नै उसको फर्स्ट अक्सिजन जाने माध्यम भयो।
ए हजुर, हजुर,
त्यही कारणले गर्दा बच्चा रोएन भन्ने त उसको त्यो बेलाको मात्रै समस्या भयो भनेको त उसको त लङ टर्मै समस्या हुन्छ।
समस्या भयो, हजुर,
त्यही कारणले गर्दाखेरि अब रुवाई सिक्ने सुनेरै थाहा पाउनुहुन्छ पक्कै पनि, किनभने रुवाई फर्स्ट बच्चा रुनुको कारण फर्स्ट जन्मिने बित्तिकै रुवाईलाई त हामी खुसी मान्यौँ भन्यो होइन।
मान्यो, मान्यो,
त्यसपछि सबै कुरा बच्चा ठिक भयो, आमाको साइडमा दियौँ होइन। त्यसपछि पनि त्यो भर्खर जन्मेको कलिलो शिशुलाई आमाको हातमा दिने बित्तिकै र पहिलोचोटि आमा बन्ने आमाहरू हुनुहुन्छ नि, उहाँहरूको फोन त आउँछ आउँछ बेलुका, किनभने बच्चा रोयो धेरै।
हजुर, हो, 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 आउँछ, हो, हजुर, हजुर, हुन्छ, हुन्छ, हजुर, हुन्छ,
अब किन रोयो त बच्चा? बच्चा भोकाए पनि रुन्छ, दिशा गरे पनि रुन्छ, पिसाब फेरे पनि रुन्छ, कतै दुख्यो भने पनि रुन्छ।
रुवाई नै भावना हो।
रुवाई नै भावना हो होइन।
हजुर, हजुर,
अब रुँदाखेरि पनि भोकाएर रोएको रुवाई अलिक फरक हुन्छ होइन।
हजुर, हजुर, हजुर,
बच्चाले केही दुधहरू खोजे जस्तो यो ओठहरूको मुभमेन्टबाटै थाहा हुन्छ बच्चा भोकाइरहेछ, पिसाब कम फेरेछ, बच्चा एकदम खान खोजिरहेछ भने चाहिँ त्यो भोकाएर रोयो होइन।
हजुर, हजुर, हजुर,
अब बच्चा पुरै रातो भएको छ होइन, उसलाई कतै पेन भइरहेछ, हामीलाई पनि डर लाग्यो, कतै दुख्यो भने त एकदम हामी रातो हुन्छौँ, कानहरू रातो हुन्छ नि, बच्चा पनि त्यस्तै नै हो होइन।
हजुर, भइरहेछ, हो, रातो हुन्छ, रातो हुन्छ, हो,
अब जस्तो पत्याउन पनि गाह्रो हुन्छ कहिलेकाहीँ बच्चा रोयो रोयो भन्ने हुन्छ त इभन सानो कपडाको टुक्रा त्यो धागो हुन्छ नि, त्यो बच्चाको नङमा मात्रै बेरियो भने पनि त्यसको दुखाइले पनि रोइरहेको हुन्छ।
हजुर, हजुर,
त्यो त देखिँदैन नि, कपालहरू यत्तिकै हुन्छ, त्यो त बच्चाको यसरी मुठी कसेर बसेको हुन्छ, त्यो कपाल मात्रै यसरी बेरियो भने पनि बच्चा रोइदिन्छ।
ए हजुर, हो, हो, बसेको हुन्छ, ए हजुर, हो, हो, हजुर, हजुर, हजुर,
भनेको कति सानो सानो कुरामा हामीले याद गर्नुपर्ने हुन्छ कि रोयो भन्ने बित्तिकै भोकाएर रुने भयो, दुखाइले रुने भयो, तिर्खाले रुने भयो होइन।
हजुर, हो, हो, हो,
अब नर्मल प्रोसेस, दिशा गरे पनि पिसाब गरे पनि असजिलो त केही न केही मात्रामा हुन्छ, त्यो भयो भने पनि रुने नै भयो, चिसो हुने बित्तिकै रुने भयो नि त बच्चा।
हुन्छ, हजुर, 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 हजुर,
त्यही कारणले गर्दाखेरि अब केले गर्दा रोयो भनेर चाहिँ हामीले पत्ता लगाउनु पर्यो। अब साँच्चीकै बिरामी भएरै रोएको हो र भोकाएर मात्रै रोएको हो, त्यो चाहिँ रुवाईबाटै थाहा पाउनुपर्छ फेरि हामीले।
ए हजुर, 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 त्यही त मैले पढेको कुरा ठ्याक्क अहिले कहाँबाट सम्झिएँ।
हजुर, हो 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 हजुर हजुर हो हो
अनि त्यो कारणले रुवाईको प्रकारसँग पनि धेरै यति आत्मीय कुरा भयो है, यस्तो हुँदो रहेछ भन्ने पनि सिक्न बुझ्न पाइयो। अब सँगसँगै अलिकति मैले एउटा प्रसङ्ग बदलेँ।
हजुर
हजुरले अहिले त अब एसोसिएट प्रोफेसर पनि हुनुहुन्छ होइन?
हजुर हजुर
अब पहिला हजुर म एकैछिन विगततर्फ लगेँ, पहिला हजुरले पढ्दै गर्दा पनि हामीलाई जहिले पनि पढ्दै गर्दा म्यानेजमेन्टले जति राम्रो गरे पनि कहीँ न कहीँ यो अझ राम्रो गरिदिएको भए हुन्थ्यो कि भन्ने हुन्छ नि त आफू पढ्दै गर्दा, कहीँ विद्यार्थी हुँदा।
हजुर हजुर। म विद्यार्थी हुँदा। हजुर हजुर
र सँगै हजुरले पढाउन अब अहिले एमबिबिएस एमडीलाई पनि हजुरले पढाउनुहुन्छ भन्दै गर्दाखेरि हजुरले पहिला केही सिकेका कुराहरू अहिले इम्प्लिमेन्ट गर्दै पढाउँदा चाहिँ कस्तो अनुभव लागिरहेको छ?
हजुर हजुर। पक्कै पनि होइन, आफू विद्यार्थी हुँदा र आफू टिचर हुँदा होइन, त्यो त दुइटै फेज त मैले भोगेको छु नि त होइन।
हुँदा हजुर, हजुर, भोगेको छु, हजुर,
किनभने मैले अब पहिलादेखिको स्कुल लेभलको जतिसम्म याद छ मलाई होइन, अब हाम्रो बेलामा पढाउने तरिका र अहिले पढाउने तरिका त धेरै चेन्ज भइसकेको छ होइन।
हजुर, हजुर, चिन्छ, हजुर,
अब हाम्रो पहिला स्कुल लाइफमा त ब्ल्याकबोर्ड हुन्थ्यो, चकले लेखिन्थ्यो होइन।
हजुर, हो, हो,
अनि त्यसपछि अब म प्लस टूसम्म जाँदाखेरि चाहिँ व्हाइट बोर्ड आयो, त्यसमा मार्करले लेख्ने आयो होइन।
हजुर, हो, हो, हो,
त्यसपछि एमबिबिएस लेभलमा जाँदाखेरि चाहिँ हाम्रो प्रोजेक्टर हुन्थ्यो है, त्यो कार्बन राखेर गर्नेबाट प्रोजेक्टर हुन्थ्यो।
प्रोजेक्टर, हो, हो, हजुर, हो,
अब एमबिबिएससम्म त्यो थियो। अब एमडी लेभलमा पुग्दाखेरि हामीले पावर पोइन्टै बनाएर प्रेजेन्टेसन गर्नु थियो होइन।
प्रेजेन्टेसन दिनु पऱ्यो, हजुर।
त्यो नै हाम्रो स्टेप बाई स्टेप वाइजको ग्रोथ त मैले सबै देखेकै छु नि होइन।
अब त झन् अहिले यो कोरोना पछि त झन् हजुरको अब अनलाइन छ।
अब कोरोनाको बेलाको नै कुरा गरौँ होइन, त्यहाँसम्म भयो।
हजुर,
अब मैले मास्टर गर्दासम्मको, त्यसपछि मास्टर गरेर आइसकेपछि अब मैले एमबिबिएसहरूलाई पढाउन थालेँ।
हजुर, हजुर,
अनि त्यसपछि कोभिड आयो।
हजुर
अब कोभिडको बेलामा त लिटरली हामीले जुमबाट भर्चुअल क्लास लिन्थ्यौँ।
हजुर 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 हजुर।
त्यो बेलामा त स्टुडेन्टहरूको फेस पनि देखिँदैन, को आएको छ गएको छ, कसले मोबाइल अन गरेको छ केही पनि देखिँदैन।
छैन। थाहा।
त्यस्तो बेलामा चाहिँ हामीले जुमबाट होइन, अब त्यो जुमले गर्दा त धेरै फाइदा भयो नि होइन।
हजुर। भयो। हजुर।
1-1.5 वर्ष त हामीले जुमबाटै क्लास लिनु पऱ्यो, भर्चुअल क्लासै लिनु पऱ्यो, त्यो पनि अनुभव त भयो।
हजुर। अनुभव भयो।
अब त्यहीबाट पढेर पनि कतिजना स्टुडेन्टहरूले इक्जामै अपियर गर्नुभयो होइन।
हजुर।
अब त्यही कारणले गर्दाखेरि अब पढाउने माध्यम चेन्ज भएको छ होइन, तर पढाउने चिज र त्यो भित्रको कुराहरू त लगभग सेम नै हुन्छ होइन।
हजुर। हजुर।
अब पढाउने तरिकाको माध्यमहरू चाहिँ चेन्ज भएको हो।
हजुर।
जस्तो मैले पढ्ने बेलामा टिचरहरूले मलाई कसरी पढाउनुहुन्थ्यो, मैले त्यही सिकेर त मैले अहिलेको जेनेरेसनहरूलाई पढाउन सकिरहेको छु नि त।
पढाउनुहुन्थ्यो। अझ त्यसैमा सुधार गर्दै होला होइन अथवा।
हो, कति त्यो बेलामा मलाई कमी कमजोरी लागेको, अब उहाँहरूले पढाएको कमी कमजोरी भनेको होइन कि केही त्यसलाई सुधार्न सकिने पाटोहरूलाई मैले लिएर अहिले आफूले पढाउनेमा त्यही युज गरिरहेको छु होइन।
हो। हो। हजुर। हजुर हजुर। अथवा अहिले नयाँ जेनेरेसनलाई अहिले हजुरले पढाउँदै हुनुहुन्छ भने उहाँहरूको माग अनुसारको भनेर भन्दा झन् अझ राम्रो होला।
हजुर हजुर, हो हो हो। अब हाम्रो मेडिकल फिल्डमा चाहिँ अब दुईतर्फी पढाइ हुन्छ होइन। एउटा चाहिँ हाम्रो थ्योरिटिकल कुरा पढ्ने पार्ट भयो, अर्को भनेको चाहिँ प्र्याक्टिकल भयो।
हजुर हजुर।
अब थ्योरी र प्र्याक्टिकल टोटल्ली डिफ्रेन्ट कुरा हुन्छ। अब हाम्रो मेडिसिनमा चाहिँ म्याथमेटिक्सको जस्तो 1 + 1 is 2 भनेर 100% त्यही हुन्छ भन्ने छैन नि होइन।
हजुर हजुर। हुँदैन। हजुर।
अब जस्तो बनावटै हेरौँ न होइन, अब हामीले त पुरै एनाटोमी भन्छौँ त्यसलाई, हाम्रो मान्छेको बनावटै पढ्नु पऱ्यो होइन।
हजुर। हजुर।
अब सबैजनाको एउटै हुन्छ त, बेसिक हाम्रो अर्ग्यानहरू फिक्स्ड हुन्छ, तर अब भनौँ न कसैको हाइट सानो होला, कसैको हाइट अग्लो होला, कोही मोटो होला, कोही पातलो होला होइन।
हो हो। हुँदैन। पातलो होला। हजुर।
त्यही भएर अब प्र्याक्टिकल चाहिँ हामीले पेसेन्टलाई नै लगेर बेड साइड भन्छौँ हामीले, बेड साइडमै लगेर पढाउँदा चाहिँ मोर इफेक्टिभ हुँदो रहेछ कि होइन।
हजुर। हजुर। हजुर हजुर हजुर।
त्यही कारणले गर्दाखेरि अब थ्योरीलाई साइड बाई साइड पढाउने र हामीले चाहिँ अहिले प्रयोगात्मक भनौँ न प्र्याक्टिकललाई बढी फोकस गर्छौँ कि।
हजुर।
अब थ्योरी भनेको चिज पढ्ने भयो, अब कतिजनाले याद गर्ने भयो होइन, सम्झिने भयो, लेख्ने भयो, अब त्यो मात्र नभइकन अहिले चाहिँ हाम्रो लेभलको भन्दा अहिले चाहिँ प्रयोगात्मक प्र्याक्टिकल चाहिँ अलिक बढी पढाउनुपर्छ।
भयो। हो हो। हजुर। हजुर। त्यो दिगो रहन्छ त्यो।
हजुर हो, किनभने मान्छेले सुनेको चिज होइन, अब सम्झेको चिजहरू बिर्सिन्छ, तर आफूले आँखाले देखेर आफूले छोएको चिज चाहिँ कहिले पनि बिर्सिँदैन।
हजुर। हो हो। बिर्सिन्छ। हो। बिर्सिँदैन। हो हो। त्यसमा आफू नै संलग्न भयो।
त्यही भएर हो हो।
हजुर। अब यसमा हामीले जुन बाहिर बुझ्दै एउटा समाजले बुझ्ने कुरामा अथवा भनौँ न सामान्यतया हजुरको के कति खर्च लाग्छ भन्ने कुराहरूमा अथवा अलिकति महँगो छ अथवा खर्च लाग्छ यस्ता कुराहरू आउँछन् नि एमबिबिएसको कुरामा, कोही कसैले आँट नलिने गर्ने अथवा एउटा यो कुरासँग मैले अर्को नयाँ के जोड्न खोजेँ भने यो अर्को जोड्न खोजेको चाहिँ यो ऱ्यागिङका प्रब्लमहरू पनि मैले सुनेको थिएँ।
हजुर। ए हजुर हजुर। अब यस्तो छ, अब अहिले त हामीले धेरै सोसियल मिडिया, अब हामीले इभन फिल्महरू पनि हेर्छौँ होइन।
हजुर हजुर।
अब कति चाहिँ मेडिकल रिलेटेड फिल्महरू पनि बनाउनु भएको छ होइन।
हजुर हो।
अब त्यो हुन्छ। अब यस्तो ऱ्यागिङ भन्ने चिज चाहिँ अब मेडिकल फिल्डमा मात्र नभइकन सबै फिल्डमा हुन्छ होला सायद है।
हजुर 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 हजुर।
अब म त मेडिकल फिल्डको परेँ, अब अरू फिल्डमा पनि हुन्छ भन्ने चाहिँ मैले सुने हो।
हजुर। हजुर।
अब यो चाहिँ अब सिनियरहरूले जुनियरहरूलाई अब मजाकको रूपमा अलिकति दुःख दिने प्रकृतिलाई भनौँ होइन।
हजुर। हजुर। हजुर हजुर।
अब त्यो ऱ्यागिङ भनेको चाहिँ लक्किली मैले त्यस्तो चाहिँ कहिले पनि भोग्नु परेन होइन।
परेन। हजुर हजुर।
ब्याचलरमा पनि कहिले मैले त्यस्तो ऱ्यागिङ भन्ने भोग्नु परेन, अनि त मास्टरमा पनि भोग्नु त परेन।
हो। हजुर।
तर मैले साथीहरूको सर्कलबाट सुन्दाखेरि चाहिँ अलिअलि चाहिँ सिनियरहरूकोबाट अब यस्तो हो, त्यसलाई पनि कसरी लिने भन्ने कुरा हुन्छ होइन।
हजुर। भन्ने हुन्छ।
ऱ्यागिङ भनेको एउटा होइन एकदमै आफ्नो व्यक्तिगत लेभलमै गएर उहाँलाई हानि नै पुर्याउने काम त राम्रो भएन होइन।
भएन। हजुर हजुर।
तर अब एउटा आत्मीयता पनि त बढ्छ, चिनजान हुन्छ त्यसमा होइन।
बढ्छ बढ्छ।
अब त्यस्तो राम्रो पार्ट लियो भने त राम्रै होला, अब त्यो धेरै गऱ्यो भने त जे चिजको पनि नराम्रै हुँदैन।
हो हो। हजुर। हजुर हजुर। ए अब अघि हजुर यो एसोसिएट प्रोफेसर भएको नाताले मैले एउटा कुरा जोडेर हजुरलाई यो टपिक टुङ्ग्याउन खोजेँ।
हजुर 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 हजुर
यो बिचमा ड्रप गर्ने अथवा पढ्दा पढ्दै छोड्ने यो कुराहरू चाहिँ के कतिको छ एमबिबिएसमा अथवा एमडीमा?
हजुर। अब यस्तो छ, एमबिबिएसमा हुन्छ किन नहुनु होइन। कहिलेकाहीँ कस्तो लाग्छ भने मैले पनि सुरुमा एमबिबिएस जोइन गर्दाखेरि होइन, के हो एमबिबिएसमा के पढ्नुपर्छ भन्ने नै थाहा हुँदैन कतिजना स्टुडेन्टहरूलाई।
हजुर। थाहा हुँदैन। हजुर।
डक्टर बन्ने, डक्टर बन्ने भने के हुन्छ त्यहाँभित्र थाहा हुँदैन।
हुँदैन।
अब जस्तो हाम्रो छिरेपछि चाहिँ एनाटोमी भनेको मान्छेको बडीको सबै पढ्ने होइन, त्यसपछि त्यसको फिजियोलोजी पढ्ने भनेको त्यो त अब जस्तो ब्लड छ भने ब्लड कता कता जान्छ, के के गर्छ, त्यसपछि प्याथोलोजी भन्ने हुन्छ, प्याथोलोजी भनेको के रोग हो त होइन, त्यो भयो।
हजुर हजुर। हजुर। हो। हजुर। हो हो।
अनि त्यसपछिको त्यसको के के लक्षण भएर पेसेन्ट आउँछ, अनि त्यसको के के इन्भेस्टिगेसन पठाउने, अनि त्यसलाई कसरी उपचार गर्ने, त्यसरी स्टेप वाइज पढ्दै जाने हो कि।
हजुर। हो। हामी नयाँलाई त उही रामायणको कथा पढे जस्तै हामी फिल्डभन्दा बाहिरकोलाई।
त्यस्तो होइन। अब सुरुमा जाँदाखेरि चाहिँ मलाई पनि कस्तो फिल हुन्थ्यो भन्दाखेरि सुरुमा जोइन गर्दाखेरि चाहिँ एनाटोमी भनेर चाहिँ हाम्रो ह्युमन बडीको सबै अर्ग्यान पढ्नु पऱ्यो है।
हजुर हजुर हजुर
इभन अनि प्र्याक्टिकल सेसनमा त मान्छेलाई नै सबै जस के भन्नु अब डेड बडी भनौँ न होइन, रेस्पेक्टफुल्ली डेड बडीबाटै सिक्ने हो हामीले त सबै होइन।
हजुर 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 हजुर।
कतिजनालाई चाहिँ अब जस्तो हाम्रै साथी सर्कलमा कतिजनालाई चाहिँ त्यो डेड बडी देख्ने बित्तिकै पनि डर लाग्ने हुन्छ होइन।
डर लाग्ने, हजुर, हो
अब त्यो डेड बडी प्र्याक्टिकल सेसन हुन्थ्यो होइन, अब डिसेक्सन भन्छौँ त्यसलाई हामी।
हो हो हजुर
अब त्यो डेड बडीमा गएर पुरै चिरेर भित्रको अर्ग्यानहरू सबै हेरेर एउटा एउटा मसल्स भनौँ न, एउटा एउटा मसल्सदेखि एउटा एउटा बोन हड्डी होइन, सबै हड्डी कहाँ हुँदो रहेछ, कसरी पोजिसनमा बसेको हुँदो रहेछ, त्यसपछि मासु कहाँ हुन्छ, हरेक अङ्ग अङ्ग कहाँ हुन्छ, रगत कसरी बगेको हुन्छ, त्यो सबै त हामीले त्यो चिरेर हेर्ने हो नि त होइन।
हजुर हजुर हजुर। हुन त यसरी त नभनौँ, तर हजुरको हामीले गाउँघरमा खसी काट्दा जस्तै।
त्यस्तै हो, त्यस्तै नै भनौँ न होइन।
ए हजुर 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 हजुर
अब काट्ने भनेर त्यस्तो त होइन होइन। अब किनभने त्यसरी सिकिएन भने त फेरि कसरी थाहा हुनु त होइन, भित्रको चिज त हातले नछोइकन नहेरिकन त थाहा हुँदैन नि त होइन।
थाहा हुनु हो हो, थाहा हुँदैन हो।
अब त्यो हाम्रोमा मात्रै होइन कि सबैतिर डिसेक्सन।
हजुर
अब सुरुमा एमबिबिएस छिर्दाखेरि त्यो भित्रको त अब जस्तो हामीले प्लस टूमै पनि साइन्स ब्याकग्राउन्ड लिएर पढ्दाखेरि जस्तो फर्स्ट इयर 11 क्लासमा अर्थोम होइन, अर्थोम चिरेर हेर्नु पर्थ्यो।
हजुर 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 हो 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 चिरेर
सेकेन्ड इयर पुगेपछि हामीले भ्यागुता चिरेर हेर्नु पर्थ्यो होइन।
भ्यागुता दिनुपर्थ्यो हो हो, प्रोसेस हो हो
त्यो पनि त सिक्ने एउटा प्रोसेस हो नि त। पहिला अर्थोम हेऱ्यो, भित्र के के हुँदो रहेछ, उसको खानाको नलीहरू कस्तो हुन्छ, भित्र के के हुन्छ सबै हेऱ्यौँ, अलिकति नलेज त भयो नि त।
हो, सबै हेरियो हो हो, चाहिँ हो,
त्यसपछि भ्यागुता चिर्न लाउनु भयो होइन, स्टेप वाइज एकैचोटि भ्यागुता त लाउनु भएन, त्यसपछि भ्यागुता चिर्न लाउनु भयो, त्यसपछि लोखर्के हुन्छ नि त्यो स्क्विरल हो, त्यो ल्याएर चिर्न लाउनु भयो।
लाउनु भएन हो हजुर हजुर
अब त्यो र हाम्रो म्यामल्सहरू भयो नि त होइन, त्यही भएर दुईवटा ग्रुप त एउटै भयो।
हो हो हजुर हजुर भयो हो,
अनि त्यसपछि एमबिबिएस लेभलमा पुग्दाखेरि मान्छेमै पुगियो होइन।
मान्छे पुग्यो हजुर
अब त्यही भएर त्यो नसिकिकन त फर्दर बढ्न नसकिने भएर नै बेसिक्समा छिर्ने बित्तिकै अब त्यो राख्यो होला।
हो,
अब कतिपयलाई चाहिँ अब त्यो देख्ने बित्तिकै गाह्रो हुने होइन, अब कतिपय बुझ्न पनि गाह्रो हुने होइन, त्यस्तो हुनेहरूले चाहिँ छोडेको देखाएको छु होइन।
गाह्रो हुने हजुर
तर अब दुःख गरेर पढ्छु, मेरो एमै यो हो भनेर आउनेहरूले चाहिँ अब दुःख गरेर भए पनि पढ्नुहुन्छ।
हजुर हजुर ए ए हजुर।
हजुर
ल अब अर्को हजुरसँग यो अब हजुर बालरोग विशेषज्ञ हुँदै गर्दा, अझ वरिष्ठ बालरोग विशेषज्ञ हुँदै गर्दा चाहिँ समाजले चाहिँ के के आशा गर्दो रहेछ?
हजुर हजुर हजुर। अब यस्तो हुन्छ, बालरोग विशेषज्ञ मात्रै भन्दा पनि डक्टर एज अ सबै पार्टबाट डक्टर भन्दाखेरि एक्सपेक्टेसन त हुन्छ होइन।
हजुर हजुर
तपाईँको फ्यामिलीकै पनि एक्सपेक्टेसन हुन्छ, घरमा कोही एउटा डक्टर छ भने पनि सानो चिज भयो भने त्यो सानो चिजको लागि अब औषधि पसल जाने यताउता परेन, एउटा फ्यामिलीको लागि सहज त हुने भइहाल्यो।
हो परेन भयो
अब त्यस्तै छिमेकमै पनि अब कसैलाई सानो चिज पऱ्यो भने चाहिँ उहाँहरूले फोन गर्ने अथवा भेट्दा कुरा गर्ने त्यो चाहिँ हुन्छ होइन।
हजुर हजुर
त्यही भएर फोनहरू आउँदा अथवा केही सोद्धाखेरि पनि केही आफूलाई थाहा भएको कुराहरू भनिदिन पाउँदा चाहिँ धेरै खुसी लाग्छ।
त्यसो भने जे होस् समाजले धेरै नै आशा गरेको हुन्छ।
हजुर, आशा गरेको पनि हुन्छ होइन, र हामीले पनि त्यही आशा पुरा गर्नको लागि नै पनि त भने हो नि।
हजुर हो
सबै चिज आफ्नो एम, सबै चिजको आफ्नो आर्थिक मात्रै पनि हुँदैन होइन, एउटा आफूले गर्नुपर्ने कर्तव्य होइन, त्यो पनि हुन्छ, त्यसको लागि चाहिँ खुसी लाग्छ।
हो हुँदैन हो हजुर खुसी लाग्छ।
हजुर
अब बच्चाकै कुरा गर्दा हजुरले जन्मेदेखि 14 वर्षसम्मकाको बच्चा हेर्छु भन्नुभयो।
हजुर हजुर हजुर
त्यसमा चाहिँ भनौँ न कुनै बच्चा भर्खरै जन्मिएर अब अभिभावकलाई चाहिँ ओहो ल बच्चा जन्मियो भनेर खुसीमा रमाउन नपाउँदै कहिलेकाहीँ हजुरलाई अब डक्टरलाई जिम्मा दिनु परेको हुन्छ उपचारको लागि अथवा 14 वर्षसम्मको, यो चाहिँ हजुरको अभिभावकले एउटा चटक्क पुरै भगवान् समान मानेर दिँदै गर्दा कतिको गह्रौँको भारी जिम्मेवारीपूर्ण फिल अनुभव हुन्छ हजुरलाई?
हजुर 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 हो हजुर हजुर हो हुन्छ पक्कै पनि है। मैले अघि पनि भनेँ, फेरि त्यही कुरा दोहोऱ्याउन चाहेँ।
हजुर
कस्तो हुन्छ भने कसैले हजुरलाई विश्वास गरेर होइन अब मेरो बच्चाको उपचार गरिदिनुहोस् भनेर हस्पिटलसम्म लिएर आइदिनुहुन्छ भने त्यो चाहिँ हामीलाई आफ्नो बच्चा सरह नै लाग्छ होइन।
हजुर हजुर हो
किनभने विश्वास जित्नु भनेको सानो कुरा त होइन नि त होइन।
होइन हो
अब कसो भने सबैजनाको परिवारकै कुरा गर्दाखेरि पनि घरमा ठुलो मान्छे बिरामी हुँदा भन्दा बच्चा बिरामी हुँदा घरको माहौलै बिग्रिन्छ होइन।
माहौल बिगेको हुन्छ हो हो
आमा मेन बच्चाको आमाको आमालाई स्ट्रेस हुन्छ होइन, बच्चा बिरामी छ भन्ने बित्तिकै घरको होल फ्यामिलीलाई नै तनाव त भइहाल्छ।
हुन्छ हो तनाव हुन्छ हो
त्यही कारणले गर्दा यसो हेर्छु होइन, मैले पहिला पनि त अब ठुलो मान्छे पनि हेर्न त हेरेको थिएँ होइन।
हजुर हजुर
बच्चाको हिसाबमा चाहिँ कस्तो हुन्छ भने एकदम धेरै आत्तिन्छ होइन।
हजुर हो हो
किनभने साधारण रुगाखोकी मात्रै लाग्दाखेरि पनि अब के अरे पेरेन्ट्सलाई चाहिँ कसो बरु मलाई भइदिएको भए हुन्थ्यो होइन, म बरु यो खान्थेँ त्यो।
भइदिएको भए हुन्थ्यो हो
त्यो खान्थे ठिक हुन्थ्यो। तर बच्चाको कन्डिसनमा के छ, कतिपय औषधि नै खुवाउनु नमिल्ने हुन्छ र कतिपयमा चाहिँ कस्तो बच्चा चाहिँ अब रोगसँग लड्ने क्षमता पनि बच्चाहरूको चाहिँ ठुलो मान्छेको भन्दा कम हुन्छ होइन।
हजुर
त्यसले गर्दाखेरि चाहिँ छिटो अब जस्तो साधारण रुगाखोकी पनि बिग्रेर छिटो निमोनिया भइदिइहाल्ने होइन।
हजुर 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 हो
पखाला मात्रै लाग्दाखेरि पनि बच्चा, ठुलो मान्छेले त मुखले खान्छ यताउता गर्छ होइन, तर सानो बच्चाहरूले मुखले नखाइदिनाले पुरै जलवियोजन होइन, डिहाइड्रेसन भएर आउने होइन।
हो हजुर, डिहाइड्रेसन हजुर
अब त्यस्तो बच्चाहरू लिएर आउँदाखेरि चाहिँ अब हामीले भर्नै गर्नुपर्ने स्थितिको आउँछ। कतिपय कतिपय ओपिडीबाट औषधिहरू मात्रै दिएर ठिक हुने पनि हुन्छ होइन।
हो हजुर हजुर
अब त्यसमा चाहिँ हामीले काउन्सिलिङ गर्छौँ होइन, जसलाई भर्नै गर्नुपर्ने छ त्यसलाई भर्ना गरेर अब सुईबाटै औषधि चलाउनु पर्ने हो कि होइन, कतिलाई आइसियु राख्नुपर्ने नै होला।
हजुर हो हो हो
अब यो त ठुलो बच्चाको कुरा गऱ्यो, कति बच्चाहरू त जन्मिन नपाई हामीले आइसियु लानुपर्ने हुन्छ। अब कतिपय बच्चाहरू महिनै नपुगिकन जन्मिदिन्छन् होइन।
हजुर
कतिपय चाहिँ महिना पुगिसकेर पनि नजन्मेर ढिला जन्मिनाले बच्चाले पेटमै दिसा खाएर बच्चा जन्मिन्छन् होइन।
हजुर हजुर हो
अब त्यो धेरै खालको समस्याहरू आउँछ। अब जसलाई चाहिन्छ उपचार त्यसलाई त गर्नु पर्यो होइन।
पऱ्यो
त्यही भएर भर्खर जन्मेको खुसियाली एकतिर हुन्छ र बच्चालाई आइसियु लानु पर्यो भन्नलाई हामीलाई अर्को पीडा नै हुन्छ, किनभने बच्चालाई आमाको काखमा छोड्न पाउँदा हामीलाई पनि खुसी, किनभने आमा बच्चालाई छुट्याउनु भनेको हाम्रो त उद्देश्य नै होइन नि होइन।
हो अर्को गाह्रो पीडा हुन्छ हो हजुर हो
हामी बच्चा लिन गइरहेछौँ भने त्यो त आमाकै हातमा दिएर आउने भनेरै गएको हुन्छ।
होइन हजुर
तर अब बच्चाको कन्डिसन हेरेर उसलाई आइसियु नै चाहिन्छ, बच्चाले एकदम सास छिटो छिटो फेरिरहेछ अथवा महिना नपुगेको बच्चाहरू जन्मिने बित्तिकै सासै फेरेको छैन, रुँदै रुँदैन होइन, त्यस्तो बच्चाहरू हो भने त आइसियु लानै पर्यो।
भनेरै गएको हो हजुर हजुर हजुर
अब त्यो आइसियु लगिसकेपछि चाहिँ हामीले आफ्नै बच्चा जस्तै सबै गर्नुपर्ने चिजहरू गर्छौँ होइन।
हजुर हजुर
अब त्यही बच्चा अब कहिलेकाहीँ कम्प्लिकेसन आएर नराम्रो पनि हुनसक्छ होइन।
हजुर हजुर।
अब कहिलेकाहीँ चाहिँ अब त्यही बच्चा अलिकति टाइम लाएर राम्रो भएर आमाको काखमा दिन पाउँदाको जस्तो खुसी त केही पनि हुँदैन। हजुर
उयो अघि नै जसरी हजुरले लैजानु नपरोस् भनेर छुटाउनु परेको थियो, तर अन्तिम उद्देश्य त ढिलो चाँडो भए पनि ल्याएर दिन पाउँदा खुसी त लागि नै हाल्छ।
हजुर दिन पाउँदा अब कसैलाई टाइम लाग्छ होइन, कसैलाई चाहिँ अब जन्मजातै ठुलै समस्या भएरै आएको छ भने त अब कहिलेकाहीँ चाहिँ बचाउनु पनि गाह्रो हुन्छ होइन।
हजुर
तर हाम्रो डक्टरको चाहिँ हर सम्भव बच्चालाई राम्रो गरौँ र बचाउँ नै भन्ने उद्देश्य हुन्छ। हाम्रै बच्चालाई आमाबाट छुट्याएर लाँदाखेरिको उद्देश्य कहिले यो बच्चालाई आमाको काखमा दिउँ भन्ने चाहिँ फिल आउँछ।
हुन्छ।
हजुर
अनि हजुरले अघि दुईवटा कुरा भन्नुभयो नि, एउटा बेला नपुगी जन्मिने र अर्को ढिलो जन्मिने, यो यसको कारणहरू पनि बताइदिनुहोस् न।
हजुर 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 हो। अब यस्तो हुन्छ, हाम्रो महिना नपुगिकन जन्मिने भनेको चाहिँ अब हाम्रो मेडिकल भाषामा चाहिँ प्रिटर्म बच्चाहरू भन्छौँ होइन।
हजुर हजुर
जस्तो आमालाई डेट दिएको हुन्छ त्योभन्दा चाँडै जन्मिने बच्चाहरू होइन।
हजुर
अब 37 हप्ताभन्दा चाँडै जन्मिने बच्चाहरूलाई चाहिँ हामीले प्रिटर्म बच्चा भन्छौँ होइन। अनि अब त्यो प्रिटर्म बच्चाहरू के कारणले गर्दा हुन्छ भन्ने चाहिँ अब एक्ज्याक्ट कारण भन्दा पनि अब कहिलेकाहीँ बच्चामै समस्या भएर होइन।
हजुर
अब बच्चा कहिलेकाहीँ हुनुपर्ने भन्दा तौल एकदमै ठुलो, अब हाम्रो मेडिकल भाषामा सिन्ड्रोमिक बच्चा भन्छौँ कि, जस्तो हुनुपर्ने भन्दा अलि एब्नर्मल खालको बच्चाहरू छ होइन।
ए हजुर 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 तौलमा हजुर ए हजुर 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 ए हजुर
तौलमा पनि एब्नर्मल, बनावटमा पनि एब्नर्मल होइन, कहिले जेनेटिक पनि एब्नर्मल होइन। अब त्यस्तो बच्चाहरू छ, त्यो चाहिँ बच्चाको प्रब्लम भयो। कहिलेकाहीँ आमाकै पनि होइन, तर त तल पाठेघरको मुखको होइन त्यो अलिकति त्यसको समस्या छ, अथवा आमालाई कुनै इन्फेक्सनहरू भएको छ होइन, अब आमालाई प्रेसर छ, सुगर छ भने चाहिँ त्यस्तो आमाहरूको चाहिँ कहिलेकाहीँ टाइममा भन्दा चाँडै डेलिभरी हुने हुन्छ कि।
हजुर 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 हजुर
अब त्यसले चाहिँ आमालाई पनि एकतर्फको तनाव दिन्छ भने अर्को बच्चा जुन बेलामा चाहिँ उसको जस्तो कस्तो हुन्छ भने बच्चाहरूको 34 हप्ताभन्दा अगाडि जति बढिरहेको हुन्छ नि, 34 हप्ताभन्दा जन्मिनुभन्दा अगाडि पनि मजाले उसको ग्रोथ भइरहने पिरियड हुन्छ कि होइन।
हजुर हजुर ए हजुर
किनभने उसको हरेक अङ्ग परिपक्व हुनुपर्छ होइन।
हुनुपर्छ
जन्मिने हाम्रो प्रकृतिको नियमै कस्तो राम्रो छ भने भगवान्ले दिनुभयो होइन, त्यसपछि सुरुकोलाई इम्ब्रियो भन्छौँ होइन, त्यसपछि त्यो बच्चा बढ्दै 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 गएपछि फिटस भन्ने हुन्छ होइन।
हजुर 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 हजुर
त्यसपछि 34 हप्तासम्म बच्चा आफ्नो तरिकाले बढिरहेको हुन्छ, त्यसपछि 34 हप्तापछि चाहिँ मच्योर हुन थाल्छ, अङ्गहरू बन्छ, बनिसकेको हुन्छ, त्यो चाहिँ मच्योर हुन थाल्छ भने
हजुर भन्छ पूर्ण एउटा सानो बच्चाको रूपमा ग्रहण गर्न थाल्छ।
रूप आउँछ र बच्चाको अङ्गहरू बन्ने साथसाथै जस्तो फोक्सोले सास फेर्ने काम भनौँ न होइन, त्यसको लागि चाहिने जुन सर्फेक्टेन्ट भन्ने त्यो पनि राम्रोसँग बन्छ होइन।
हजुर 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 हजुर
जस्तो आन्द्राहरू पनि परिपक्व हुनु पऱ्यो, बच्चा जन्मिसकेपछि सास आफै फेर्नु पऱ्यो, दुध पचाउनु पऱ्यो होइन, त्यो सबै चिज चाहिँ बच्चाले पेटभित्रैबाट सिकेर आयो भने बच्चा हेल्दी हुने भयो होइन।
हजुर हजुर पऱ्यो हो हो हेल्दी हुने हो हो
त्यही कारणले गर्दा अब यो पहिला चाँडै जन्मिने कारणहरू कुनै कुनै धेरै कारणहरू चाहिँ अब थाहा हुँदैन होइन, केले गर्दा भयो भनेर।
हजुर
अब कारण थाहा छ, जस्तो आमालाई इन्फेक्सन छ भने त्यो उपचार गर्न सकियो, अब जस्तो सुगर छ भने सुगरको औषधि गर्न सकियो, प्रेसर छ भने प्रेसर कन्ट्रोल गर्न सकियो।
सकियो हजुर सकियो हजुर
कहिलेकाहीँ चाहिँ त्यो सबै औषधिले पनि टर्मसम्म पुर्याउन सकिन्छ, महिना पुर्याउन सकिन्छ। अब कहिलेकाहीँ चाहिँ भन्न सकिँदैन होइन, प्रिमच्योरै पनि बच्चा जन्मिन सक्छ।
सकिन्छ हजुर हजुर ए हजुर। जस्तो अहिले चाहिँ हजुरले
हजुर
हजुर, यो विशेषज्ञको रूपमा काम गर्दै गर्दा चाहिँ धेरै दोहोरिरहने समस्याहरू चाहिँ के के हुन सक्छन् बच्चाको चाहिँ?
हजुर। अब बच्चाको हिसाबमा कुरा गर्दाखेरि चाहिँ एउटा त सरुवा रोगहरू हुन्छ होइन।
हजुर हजुर
अब त्यो भनेको जस्तो साधारण हामी सबैजनाले देखिआएकै जस्तो तपाईँ हामीलाई हुने जस्तै रोगहरू होइन, रुगाखोकी लाग्ने, झाडा पखाला लाग्ने होइन, त्यो त टाइफाइडहरू भयो होइन, जस्तो त्यो चाहिँ एक अर्काबाट सर्ने रोगहरू भयो होइन।
हजुर। हो हो। हजुर हो। सर्ने हजुर।
अब जस्तो अहिलेको परिप्रेक्ष्यमा कुरा गर्दाखेरि चाहिँ हामीले दिनौँ रूपमा ओपिडीमा बच्चाहरूको आउने तरिका हेर्दाखेरि चाहिँ धेरैजना चाहिँ जस्तै सरुवा रोगहरू जस्तो रुगाखोकी, पखाला, झाडा बान्ता त्यस्तै भएर आउनुहुन्छ होइन।
हजुर हो हजुर।
जस्तो अब बच्चाहरूमा चाहिँ सरुवा रोगहरू मात्रै नभइकन चाहिँ अहिले चाहिँ हाम्रो आम जनताहरू पनि अलिकति सचेत हुनुहुन्छ नि त होइन।
हजुर हजुर हजुर।
अब जस्तो सोसियल मिडियाले गर्दा होस् अथवा अब अलिकति शैक्षिक लेभल पनि बढी भएर होस्, अलिकति अरू जस्तो नन कम्युनिकेबल जस्तो मेरो बच्चा हिँडेन, मेरो बच्चा बोलेन, पहिला पहिलाको बुवा आमाहरूले त 2-4 महिना ढिला भए पनि उसको बुवा आमा पनि अलि ढिलै हिँड्या हुन्, बुवा आमा पनि अलिक ढिलै बोल्या हुन् भनेर चाहिँ।
हो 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 हो।
अब अहिलेको जेनेरेसन त्यस्तो छैन।
छैन।
अब हजुरको पनि सेम एजको बच्चा छ, मेरो पनि सेम एजको बच्चा छ भने मैले मेरो बच्चालाई हजुरको बच्चासँग कम्पेयर गर्छु कि आफ्नो एज ग्रुपको कम्पेयर गरिन्छ।
हजुर, यसको छ। तुलना हो, आफ्नो आफ्नो तुलना। हजुर। हो हो।
अनि त्यसपछि ए उसको बच्चा चाहिँ 2 वर्षको हुँदाखेरि पुरै दौडेर पुरै गर्ने भइसक्यो, मेरो बच्चा त हिँडेको छैन भने चाहिँ त्यो स्ट्रेसले त बच्चालाई लिएर तुरुन्तै हस्पिटल आइहाल्नुहुन्छ कि जस्तो बच्चा हिँडेन, बोलेन, खाएन होइन।
हो आइहाल्नुपर्छ।
अब कस्तो हुन्छ भने पहिला पहिलाको हाम्रो हजुरबा हजुरआमाको पालामा कतिवटा सन्तान हुन्थ्यो त, घरमा त मजाले सन्तान 6-7 जना त आनन्दै हुन्थ्यो।
सन्तान हुन्थ्यो हो।
अब अहिलेको जेनेरेसनमा के छ भन्दा अब हुनसक्छ हाम्रो अब सामाजिक परिबन्ध, सामाजिक समस्या अथवा हाम्रो क्यारियर बनाउने होइन, त्यो सबैले गर्दाखेरि व्यस्त जीवनशैली, त्यसले गर्दाखेरि चाहिँ म्याक्सिमम् हो भने दुईवटा होइन, दुईवटा, अब एउटा 4 जनाको फ्यामिली छ भने दुईवटा बच्चा होइन, त्यस्तो छ।
हजुर, अथवा व्यस्त जीवनशैली। हजुर हो। दुईवटा बच्चा हो।
अब पहिलाको जेनेरेसन र अब अहिलेको जेनेरेसनमा कुरा गर्दा अब बच्चा धेरै भएर माया कम हुने भनेको त होइन होइन, तर कस्तो छ भने अब हामीलाई चाहिँ दुईवटा बच्चा पाएपछि चाहिँ अब योभन्दा बढी हुर्काउन सकिन्छ भन्ने आँटै नआउने जस्तो हुन्छ नि त, किनभने
त्यो त होइन हो। सकिन्छ अथवा उनीहरूलाई त्यो अनुसारको सेवा सुविधा सकिँदैन।
दिन सकिन्छ सकिँदैन होइन, किनभने आफूले भोगेर आएको दुःख चाहिँ बच्चाले नपाओस् भन्ने हरेक बुवा आमाको इच्छा होइन।
हजुर। नपाओस्। हो हो हो।
त्यही कारणले गर्दाखेरि चाहिँ अब त्यो सानो सानो समस्याहरूलाई पनि पेरेन्ट्सहरूले चाहिँ अलिक बढी आत्तिने चाहिँ हुँदो रहेछ होइन।
हजुर हजुर हजुर।
त्यो अब त्यो चाहिँ मैले अलिकति फरक पाएको छु।
अनि हामीले यो बच्चाहरू पेटमा हुँदैखेरि हामीले यति समयसम्म कतिजनाले भन्नुहुन्छ यति समयसम्म हामीले ख्याल गर्नुपर्छ, बच्चाको वृद्धि विकास यो बेलामा हुन्छ मस्तिष्कदेखि लिएर भनेर हामीले कुरा गरिन्छ नि।
हजुर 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 हजुर
यो बारेमा बच्चाको भविष्य निर्धारण गर्ने खास समय चाहिँ कतिखेरको पेटमा बच्चा बसिसकेपछिको कुरामा?
हजुर। ए यस्तो हुन्छ। अब यो पेटमा बच्चा बसिसकेपछि भन्दा पनि अब अहिलेको अब समय सापेक्षको कुरा गर्दाखेरि चाहिँ अब अहिले त सबैजना अब यो के अरे सोसियल मिडियाहरू चलाउने हुनुहुन्छ होइन। अब अहिले हाम्रो प्रि कन्सेप्सनदेखिको कुरा, बच्चा पाउने पनि त अहिले त प्लान गरेर पाउने हुन्छ कतिजनाले होइन।
हजुर। आउनुहुन्छ हो।
प्रि कन्सेप्सनैदेखि लिएर जस्तो फोलिक एसिड खाने होइन, त्यो फोलिक एसिडले गर्दाखेरि बच्चामा भोलि अब स्नायु सम्बन्धी रोगहरू कम हुने भन्ने पनि धेरै हाम्रो रिसर्चहरूले बताइसकेको छ होइन।
हजुर। ए हजुर हजुर।
जस्तो प्रि कन्सेप्सन नै फोलिक एसिड खाने होइन,
पछिको बच्चालाई राम्रो बनाउनको लागि नै नचाहिए पनि खाने?
पहिल्यैदेखि नचाहिए पनि होइन कि त्यो औषधि चाहिँ हामीले प्रेग्नेन्सी प्लान गरेको 3 महिना अगाडिदेखि नै फोलिक एसिड सुरु गर्छौँ कि त्यसले गर्दा आमालाई पनि राम्रो हुन्छ होइन।
ए हजुर। ए ए ए हजुर हजुर।
र हुन पछि आउने सन्तानको पनि त्यो न्युरल हुन्छ नि, हाम्रो स्नायु प्रणालीलाई चाहिँ राम्रो गर्छ होइन।
हजुर हजुर। ए हजुर हजुर। हो
अब धेरै स्टडीहरूले देखाएको छ कि अब अहिले त धेरै जस्तो गाइनोकोलोजिस्टहरूले प्रिस्क्राइबै गर्नुहुन्छ फोलिक एसिड, फोलिक प्रिकन्सेप्सनै खाने।
हजुर हजुर।
त्यसपछि पेटमा आइसकेपछि पनि अब कुन कुन औषधि खान मिल्ने नमिल्ने होइन, अहिले त हामीले रेगुलर फलोअपै गराउँछौँ नि त होइन।
हजुर हजुर
अब जस्तो पेटमै हुँदाखेरि पनि कति समस्याहरू डिटेक्ट हुन्छ होइन, जस्तो ठुलै रोगहरू छ त्यस्तो हो भने चाँडै डिटेक्ट हुने अहिले धेरै सुविधाजनक आइसकेको छ, उपचार पद्धतिहरू आइसकेको छ होइन।
हजुर हो हो। हजुर।
त्यही भएर बच्चाको विकास भनेको हाम्रो पेटमा आउनुभन्दा अगाडिदेखि नै हामीले प्रिपेयर गर्ने फेज त रहेछ नि त होइन।
ए ए हजुर हजुर हो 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 हो।
त्यही भएर बच्चा पेटमा आइसकेपछि पनि नियमित आफ्नो आमाले आफ्नो स्वास्थ्यको ख्याल राख्नु पऱ्यो, नियमित जाँचहरू गर्नु पऱ्यो होइन।
हजुर।
बच्चा जन्मिसकेपछि पनि अब जस्तो अहिले मैले भनेँ नि, महिना नपुगेको बच्चाहरू, कम तौल भएका बच्चाहरू र कुनै पनि समस्या भएर आइसियुमा, एनआइसियु भन्छौँ नि, भर्खर जन्मेको नवजात शिशुलाई राख्ने सघन उपचार कक्ष एनआइसियुमा एडमिसन भएको बच्चाहरूको र नर्मल हेल्दी कुनै पनि समस्या नभएको बच्चा दुईवटा क्याटेगोरी राख्यौँ भने चाहिँ हामीले जुन बच्चालाई चाहिँ अलिक केही समस्या देखेको त्यसको अलिकति लङ टर्म समस्याहरू हुने जस्तो देखेको छ कि।
हजुर हजुर। हजुर हजुर हो हो। हजुर हजुर। हजुर। ए ए हजुर हजुर।
त्यही कारणले गर्दाखेरि अब त्यो एउटा क्रिटिकल समय भयो होइन। अब बच्चाको ब्रेन डेभलप हुने भनेको 2 वर्षसम्म चाहिँ ठुलो मान्छेको जस्तै ब्रेन डेभलपमेन्ट भइसकेको हुन्छ।
ए हजुर हजुर।
यो 2 years, first 2 years of life चाहिँ हाम्रो एकदमै क्रिटिकल पिरियड हो क्या।
हजुर। हो हो।
यो बेलामा बच्चाले राम्रो हेरचाह पायो होइन, उसको राम्रो विकास हुने बेला हो।
पायो हजुर।
यसमा राम्रोसँग हामीले केयर गऱ्यौँ, सबै चिज पुऱ्यायौँ भने बच्चाको फ्युचर राम्रो हुन्छ।
ए ए।
अब यही बच्चाकै फ्युचरको बारेमा कुरा गरिरहँदा हामीले पौष्टिक तत्त्वहरू बाहेक अरू के के कुराहरूले गर्दा उनीहरूको शारीरिक मानसिक वृद्धि विकासको लागि चाहिँ टेवा पुर्याउँछ होला?
हजुर हजुर। हामीलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि पौष्टिक तत्त्व खाना दियो भने बच्चा राम्रो भइहाल्छ त्यस्तो कन्सेप्ट चाहिँ होइन होइन, किनभने पौष्टिक तत्त्व त चाहिन्छ होइन, पौष्टिक तत्त्व सबै एज ग्रुपलाई चाहिन्छ, बच्चालाई मात्रै होइन है।
भइहाल्छ। हो हो हो। हजुर
जसमा अब जस्तो ब्यालेन्स डाइट सबैजनालाई चाहिन्छ होइन, जसमा कार्बोहाइड्रेट, प्रोटिन, फ्याट होइन, अरू के के चाहिने चिजहरू सबै चाहिन्छ।
हजुर
त्यो सँगसँगै बच्चाको विकासको लागि होइन चाहिने चिज भनेको बच्चालाई केयर दिनु पर्यो होइन, रोग लाग्नबाट बचाउन सक्नु पर्यो होइन, उसको इम्युनिटी बुस्ट गर्नको लागि हाम्रो भ्याक्सिनहरू कतिवटा हुन्छ, रोगसँग लड्ने क्षमता बढाउनको लागि भ्याक्सिनहरू भनेको खोपहरू नियमित रूपमा दिनु पर्यो होइन, उसको तौल बढिरहेको छ कि छैन, उचाइ बढिरहेको छ कि छैन, बच्चाले उसको उमेर अनुसारको क्रियाकलापहरू गर्न सकेको छ कि छैन, त्यो सबै चिजलाई चाहिँ हामीले याद गर्नुपर्छ समग्र रूपमा।
हजुर हजुर हो हो छ कि छैन? हजुर, छ कि छैन? हो हो। नियमित निगरानीमा राख्नु पर्यो। हजुर, हो हो
समग्र रूपमा बच्चा 6 महिनामा सपोर्ट लिएर बस्ने होइन, 9 महिनामा बामे सर्ने होइन, 1 वर्षमा सपोर्ट लिएर उठ्ने भनेको हरेक बच्चाको विकास हुने भनेको हरेक दिन हुन्छ होइन।
हो हो हजुर, हो, उठ्ने हुन्छ। हजुर हजुर, हो,
हामीले नै हेर्नुभयो भने तपाईँ आफ्नै बच्चालाई पनि हेर्नु भने आजको भोलि फरक देख्नुहुन्छ बच्चा होइन।
देखिन्छ। हो हो हो,
त्यही कारणले गर्दाखेरि यो समग्र रूपमा विकास गर्नलाई चाहिँ हामीले त्यो ग्रोथ एन्ड डेभलपमेन्ट भन्छौँ, बच्चाको विकास हुने सबै याद गर्नु पऱ्यो, पौष्टिक तत्त्वहरूलाई याद गर्नु पऱ्यो, खोपहरूको नियमित रूपमा दिनु पऱ्यो होइन, केही समस्या लाग्यो भने चाहिँ तुरन्त परामर्श लिनु पऱ्यो।
हजुर हजुर हजुर, हो। अब अघि हजुरले भन्नुभयो नि, खोपको कुरा भन्नुभयो नि, कतिपय अभिभावकहरू चाहिँ खोप सम्बन्धीको अज्ञानताको कारण हो या अन्धविश्वास पुग्न हिचकिचाइरहनु भएको पनि हुन्छ नि, विशेष गरी ग्रामीण क्षेत्र भनौँ न।
हजुर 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 हजुर।
हजुर
अब यसमा चाहिँ कस्तो छ भन्दाखेरि हाम्रो यो खोप तालिका नै हाम्रो जुन सरकारी लेभलबाट नै निकालेको छ नि होइन, जस्तो जन्मेदेखि 15 महिनासम्मको खोप त हाम्रो सरकारले निःशुल्क नै प्रदान गर्नुभएको छ।
हजुर, हो, हजुर हजुर,
त्यो भनेको एकदम ठुलो सरकारी लेभलबाट गर्न सक्ने उहाँले गर्नुभएको हो कि, किनभने त्यही खोप होइन हजुरले किनेर लाउनु पऱ्यो भने हामीले अफोर्डै गर्न सक्दैनौँ होइन, त्यति धेरै महँगो हुन्छ खोपहरू भनेको।
सकिँदैन। हो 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 हो
सरकारले आफ्नो देशका हाम्रो भविष्यका कर्णधारहरूको राम्रो होस् भनेर खोप दिने, अब जनताले त्यही चिजलाई दिएको चिजलाई चाहिँ नलिने, नदिएको चिजलाई चाहिँ सरकारले दिएन, सरकारले दिएन।
हो, दिने नलिने, हो, पाइएन भन्ने। अँ अँ अँ
अब जस्तो जो अलिकति पढे लेखेको हुनुहुन्छ नि 15 महिनासम्मको लाउनुहुन्छ होइन, त्यसपछिको पनि फ्रीमा दियोस् भन्ने एक्सपेक्टेसन हुन्छ।
हजुर, अँ हो, हजुर
अब कतिजनाको चाहिँ फ्रीमा दिएको पनि नलाउने पनि देखाएको छु मैले होइन।
हजुर हजुर
अब त्यो चाहिँ किन हुँदो रहेछ भन्दाखेरि कहिलेकाहीँ अब एज व्यस्त जीवनले गर्दाखेरि मान्छे 2-3 महिनासम्म खोपको छुटिसकेको हुन्छ, थाहा नै नहुने एउटा त्यो भयो होइन।
हजुर हुन्छ, थाहा नै नहुने। हो हो,
अब अर्को भनेको चाहिँ अब कहिलेकाहीँ बच्चा बिरामी भइरहँदाखेरि पनि खोप नियमित रूपमा दिन सकिँदैन नि त, त्यसले गर्दा नि छुटाउने देखिन्छ।
हो, हजुर, हो,
कोही कोही चाहिँ अब सहरी क्षेत्रमा त त्यति धेरै छुटाउने जनसङ्ख्या छैन होइन, ग्रामीणमा चाहिँ अब कस्तो छ भने खोप तालिकाले पनि फरक पर्दो रहेछ कि, जस्तो अब महिनामा एक दिन खोप लाउने, अब जस्तो दुर्गम क्षेत्रहरूमा चाहिँ अब महिनामा एक दिन खोप लाउँदाखेरि त्यो एक दिन छुट्यो भने त महिना दिन छुटिहाल्यो नि होइन।
छैन। हजुर हजुर हजुर, ए हजुर, हो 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 हो, फेरि गयो। हजुर, हो हो, समयमा नपाउने अवस्था बन्न गयो।
त्यसले गर्दा हजुर हो हो, त्यसले गर्दा पनि धेरैजनाहरू चाहिँ खोपबाट वञ्चित भएको देखिन्छ।
हजुर,
तर हाम्रो समग्र रूपमा हाम्रो देशव्यापी रूपमा हेर्ने हो भने चाहिँ हाम्रो खोपले कभर गरेको चाहिँ राम्रै पर्सेन्टेजमा छ।
ए हजुर हजुर, यो कतिपय यस्तो कुरा पनि आइरहेको हुन्छ, त्यो भएर समेट्न खोजेको मैले।
हजुर हजुर हो हो हजुर हजुर
अनि आजकल चाहिँ अलिकति बच्चाहरूले
हजुर
प्राकृतिक रूपमा जन्माउन पनि पाएको छैनन् र जन्मिसकेपछि एउटा प्राकृतिक रूपमा खेल्ने जुन हामी पहिला हुर्क्यौँ त्यो वातावरण पनि पाएको छैनन् भने हामीले चाहिँ फेरि उनीहरूसँग चाहिँ निरोगी बच्चाको कामना गर्छौँ है।
हजुर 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 हजुर
भने आजकल चाहिँ अब त्यो उनीहरूले हामीले जे पायौँ उनीहरूले पाएको छैनन्।
हजुर
अब यो प्राकृतिक रूपमा उनीहरूको रोग प्रतिरोधात्मक क्षमता बढाउनको लागि चाहिँ हामीले के के गर्न सकिन्छ होला?
हजुर। अब यस्तो छ, अब हामीले भन्दा पनि हामीभन्दा पनि माथिको जेनेरेसनदेखि कुरा गरौँ होइन।
हजुर हजुर हजुर,
अब कस्तो हुन्थ्यो नि पहिला पहिला हामीले हिसाब गर्दाखेरि नि खेल्ने भनेको चिज हुन्थ्यो नि, हजुरलाई याद छ कि छैन होइन।
अँ
अब जस्तो प्रत्येक घरमा टिभी हुन्थ्यो त?
हुन्थेन।
हुँदैन थियो नि त होइन।
हजुर
एउटा टिभी हेर्नलाई कत्रो आश गर्नु पर्थ्यो हामीले होइन त, पैसा तिरेर हेर्नुहुन्थ्यो।
हजुर, अझ पैसै तिरेर हेर्नु पर्थ्यो कति सिरियलहरू।
अब पहिला पहिला हामी सानै हुँदाको नि कुराहरूले अब अलिक ग्रामीणमा पनि सुने पनि छौँ नि होइन, अब हाम्रो साथीहरूले भनेको पनि सुनेको छ, एउटा घरमा टिभी हुन्थ्यो, कुनै एउटा केही आयो टिभीमा भने पुरै होल गाउँ सँगै बसेर हेर्ने, कति रमाइलो हुन्थ्यो नि त त्यो दिनहरू होइन।
हजुर, अँ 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 हेर्थे। हो हो हो
अब जस्तो हाम्रो पालामा कुरा गर्दाखेरि चाहिँ कुनै एउटा प्रोग्राम यो दिनमा आउँछ भने त्यो कुरेर बसेर त्यो चिज पनि हेरिन्थ्यो होइन।
हो हो, हेरिन्थ्यो, हो हो,
त्यसपछिको फेरि त्यहीसँगको डिस्कसन पनि गर्थ्यौँ हामीले होइन।
गर्थ्यौँ, हो, छैन छैन,
अब अहिले त्यस्तो छ त? छैन। हामीलाई जे चाहियो सोसियल मिडियामा यसो थिच्यो, युट्युब खोल्यो, देखियो, सकियो, झट्ट पाइहाल्यो।
हो, झट्ट पाइहाल्यो, सकियो,
त्यसको डिस्कसन पनि छैन।
छैन, हो हो, हजुर, छैन, हो,
अब साथी साथी मिलेर यो कुरा गर्ने पनि छैन, उसले पनि हेरेको छ, उसले पनि हेरेको छ, छैन, केही पनि छैन। र त्यो एउटा त हामीले सोसियल मिडिया अथवा टिभीको कुरा गऱ्यौँ होइन।
हजुर,
अरू कुरा गर्दाखेरि पनि त हामी सानो सानोमा उत्रै उत्रै एज ग्रुपको मान्छेहरू बसेर खेल्ने ओर्ने कति हुन्थ्यो, हाम्रो खेल्ने ठाउँ कति हुन्थ्यो भनौँ न, खाली ठाउँ कति हुन्थ्यो, माटोमा ढुङ्गामा कति खेल्ने हुन्थ्यो होइन।
हो, कति हुन्थ्यो खाली ठाउँ माटोमा, हजुर, हो, खेलिन्थ्यो, हो,
त्यो पनि एउटा कस्तो यसो हेर्नुहुन्छ भने अब हाम्रो नेपाल र विदेशकै कम्पेरिजन गर्नुहुन्छ भने नेपालको बच्चाहरू स्ट्रङ हुन्थे पहिला, हो नि होइन।
हजुर, हजुर, हो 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 हो,
धुलो माटोमा खेल्यो, अब यो साधारण रुगाखोकीले त केही पनि हुँदैन थियो भने जस्तो, केही पनि हुँदैन थियो जस्तो होइन।
सामान्य ठाउँबाट लड्दा त केही पनि हुँदैन थियो, हो हो,
अब जस्तो विदेशतिरको बच्चाहरूमा सानो धुलो लाग्ने बित्तिकै एलर्जी हुने होइन, त्यस्तो हुन्छ।
एलर्जी हुन्छ, हो हो हो,
अब त्यही भएर हाम्रो जति जस राम्रोसँग खेल्नेले चाहिँ हामीलाई एउटा त टाइम इन्गेज गरायो, दिमाग पनि लगायो होइन, साथीसँगको आत्मीयता पनि बढायो होइन।
गरायो, हजुर
त्यही भएर पहिलाको साथीहरू भनेको पहिलाकै हुन्छ नि, सानो बेलाको साथीहरू होइन।
हजुर, हो, पहिलाकै हुन्छन्, हो हो
अनि यो ठाउँहरू पनि धेरै हुन्थ्यो, कसरतहरू गरिन्थ्यो होइन।
हो,
अब त्यसले गर्दाखेरि बच्चा पनि हेल्दी हुन्थ्यो।
हुन्थ्यो, हो,
अहिले कस्तो छ त हाम्रो सबैजना व्यस्त होइन, सबैजना व्यस्त, त्यसले गर्दाखेरि बच्चा पनि व्यस्त।
व्यस्त, हो, व्यस्त, मोबाइलमा व्यस्त, सोसल मिडिया, हजुर, स्क्रिनमा, हो,
केमा व्यस्त त? सोसियल मिडिया स्क्रिनमा व्यस्त होइन। स्क्रिनमा अब हाम्रो हरेकको बच्चाको हातमा केही न केही त हुन्छ होइन।
हुन्छ,
आइप्याड हुन्छ, कसैकोमा ट्याब्लेट हुन्छ होइन, ल्यापटप हुन्छ, डेस्कटप हुन्छ, अब टिभी त कुरै नगरौँ, हरेक घरमा हुन्छ होइन।
हुन्छ, हो हो हो, हुन्छ,
अब छुट्टी भयो, मेन बच्चाहरूको छुट्टीको टाइममा के गर्छन् त? दिनभरि घर बस्छन्, टिभी हेर्छन्, गेम खेल्छन् होइन, गेम खेल्छन्।
अथवा गेम खेल्छन्, हो हो,
अब पहिला पहिला हाम्रोमा त छुट्टीको दिन भयो भने खेल्ने दिन भने जस्तो हुन्थ्यो नि त।
खेल्ने थियो, हो
अब अहिले उनीहरूको चाहिँ पहिल्यै प्लान हुन्छ, यो गेम खेल्छु, यो टिभीमा यो च्यानल हेर्छु, त्यो भन्ने फिक्स्ड भइसक्यो।
हो। उयो पहिला चाहिँ ग्रुपमा चौरमा खेलिन्थ्यो, अहिले उनीहरू चाहिँ सोसल मिडियामा अथवा स्क्रिनमा चाहिँ ग्रुपमा खेल्छन्।
अहिले त सोसियल मिडियामा खेल्ने। हजुर हजुर, हो।
हजुर हजुर,
त्यसले गर्दाखेरि चाहिँ अब पहिलाको जस्तो सबै चिज त्यही हुनुपर्छ भनेको त होइन होइन।
होइन, हो,
अब पहिलाको चिजबाट पनि राम्रो पार्ट ल्याउने र अहिलेको बच्चाहरूलाई त्यो राम्रो पार्ट पनि सिकाउने र अझै त्योभन्दा अगाडि कसरी राम्रो गर्न सकिन्छ त्योतिर चाहिँ हामीले फोकस गर्नुपर्छ।
हजुर, हो, हजुर हजुर। अब जस्तो अघि हाम्रो स्क्रिन टाइमको कुरा आयो नि त, यो हाम्रो स्क्रिन टाइम सँगसँगै यो बच्चाको यो न्युरो डेभलपमेन्ट हुन्छ नि, हो, यसको चाहिँ कस्तो कनेक्सन छ?
हजुर हजुर। अब यस्तो छ, कनेक्सन त पक्कै पनि छ है।
हजुर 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 हजुर,
अब हामीले यो सबैजनाले आम नेपालीले भोगेको अहिले एउटा प्रमुख समस्या नै जस्तो बन्न आएको छ होइन। अब जस्तो ओपिडीमै कुरा गर्दाखेरि पनि अब अहिले सर्ने रोगहरूभन्दा पनि यो नसर्ने रोगहरू हुन्छ नि, यसले चाहिँ अलिकति बढी जनसङ्ख्यामा असर गरेको छ।
हो,
अब पेरेन्ट्सहरूलाई आउनुहुन्छ, मेरो बच्चा ढिलो बोलिरहेछ भन्नुहुन्छ फर्स्ट चिज चाहिँ।
हो, हो,
अनि फर्स्ट चिज अब हामीले अरू क्वेसनहरू पनि सोध्दै जान्छौँ, कहाँ जन्मेको, कसरी जन्मेको, जन्मेपछिको समस्यादेखि लिएर खानपिन सबै सोध्छौँ।
जान्छ, हो, हजुर,
त्यो सँगसँगै अब जस्तो स्क्रिन कतिको हेर्ने गरेको छ भन्छ, त्यो नभए त भातै खाँदैन होइन, त्यो नभए त सुत्दै सुत्दैन,
भातै खाँदैन, हो हो, ठ्याक्कै ठ्याक्कै यो पनि ठ्याक्कै मेरो बाबु नानी छन् होइन, बाबु नानीसँगै पनि आँ गर्ने,
त्यो नभए त्यो देखायो भने मजाले खान्छ, त्यो आ पनि गर्छ, जे पनि भनेको पनि मान्छ।
हो,
त्यो देखायो भने सुत्दा पनि सुत्दैन, त्यसपछि खाँदा पनि खाँदैन, रिसाएको रिसाइ गर्छ होइन।
सुत्दैन, खाँदैन, हो, हो,
अब त्यो फर्स्ट चिजै हामीले त्यो स्क्रिनको बारेमा सोध्छौँ।
सोध्छौँ,
अब हेर्ने हो भने त धेरै हाम्रोमा चाहिँ अस्ति भर्खरै पनि हामीले एउटा रिसर्च गरेका थियौँ होइन।
ए हजुर
त्यसमा चाहिँ धेरै पेरेन्ट्सहरूको चाहिँ युज गरेकै देखिन्छ।
हजुर हजुर, ए
अब त्यसमा चाहिँ अब हाम्रो रिकमेन्डेसन अनुसार चाहिँ यो स्क्रिन भनेको चिज चाहिँ लेस देन 2 इयर्सलाई चाहिँ not recommended, नदिने नै भन्ने छ लेस देन 2 इयर्समा होइन।
ए ए हजुर हजुर हजुर,
अब इन्टरनेसनली नै रिकमेन्डेड हो त्यो चाहिँ, लेस देन 2 इयर्समा चाहिँ not recommended होइन।
हजुर हजुर हजुर
2 इयर्सदेखि 4-5 इयर्ससम्मको बच्चाहरू हुन्छ नि, त्यसमा चाहिँ जुन चिजले बच्चालाई फाइदा हुन्छ होइन, जस्तो त्यो हजुरले त्यो स्क्रिनबाट हेर्ने चिजहरू जस्तो अब कतिपय प्रयोगात्मक कुराहरू हुन्छ होइन, जसले चाहिँ बच्चाको डेभलपमेन्टमा हेल्प गर्ने कुरा हुन्छ, तर बच्चालाई ऊभन्दा ठुलो होइन गार्जेनको चाहिँ गार्जेनको अन्डरमा अथवा कोही चाहिँ साथमा हुनु पर्यो, बच्चालाई सुपरभिजनमा मात्रै कोही चाहिँ साथमा हुनु पर्यो, बच्चालाई एक्लै छोड्न चाहिँ पाइएन होइन।
हजुर हजुर हजुर, हो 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 हो, सहयोग गर्छ, हजुर, हो, हजुर हजुर, सुपरभिजनमा, हजुर हजुर, हो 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 हो, पाइएन, हजुर
र 4, 5, 6 भनौँ न, 6 इयर्सभन्दा माथिको बच्चामा पनि हामीले सेम अन्डर सुपरभिजन मात्रै चलाउन दिन पाइयो है।
हजुर,
अहिले भर्खर रिसेन्टली हजुरले पनि सुन्नुभयो होला होइन, अस्ट्रेलियामा लेस देन 16 इयर्सलाई त हाम्रो नदिने नै भनेर निकाल्नु भएको छ होइन।
हो हो हो, नदिने भनेको छ,
अब जस्तो हाम्रोमा चाहिँ लेस देन 2 इयर्सलाई चाहिँ नट रिकमेन्डेडै हो होइन। हाम्रो जस्तो अमेरिकन एकाडेमी अफ पेडियाट्रिक्स हुनुहुन्छ होइन, उहाँले गाइडलाइनै बनाइदिनु भएको छ कि यो स्क्रिन टाइमको चाहिँ।
हजुर हजुर, हजुर
अब त्यसमा चाहिँ लेस देन 2 इयर्सलाई चाहिँ नट रिकमेन्डेडै, र त्यसमा चाहिँ एउटा क्राइटेरिया के राखिदिनु भएको छ भने यसमा भिडियो कलहरू चाहिँ गर्न पाइयो होइन।
हजुर, पाइयो, ए ए हजुर हजुर, हो
जस्तो अब कतिपय पेरेन्ट्सहरूको त 2-3 महिनामा बच्चा छोडेर विदेशिनु पर्ने पनि छ नि त हाम्रोमा होइन।
हो, छ छ, हो
अब त्यो स्क्रिन दिनै पाइँदैन भनेर बच्चालाई आमा बाबाको अथवा आफ्नो रिलेटिभकै फेस नदेखाउने त होइन होइन।
हो, होइन, हो,
त्यसमा चाहिँ भिडियो कलिङलाई चाहिँ राख्नुभएको छ, गर्न मिल्नेमा राख्नुभएको छ। अब भिडियो कलिङै मात्रै धेरै लामो समय त बसिँदैन।
हुँदैन। हो।
यतिसम्म गर्ने कि कोही आफ्नो नजिकको रिलेटिभ आउटसाइड कन्ट्री हुनुहुन्छ भने चाहिँ उहाँ यो हो भनेर चाहिँ बच्चालाई चिनाइदिन पाइयो होइन।
चिनाउने हो। भोलि चिनजानमा समस्या हुन सक्ने समस्या हुनसक्छ।
चिनजानको हो, भोलि गएर आफ्नो अब जस्तो बाबुआमा 9-10 महिनाको छोडेर गएको बाबुआमाले आफ्नो बच्चा त हेर्न पाउनु पऱ्यो नि त होइन।
हो। पाउनु पऱ्यो नि त। हजुर हजुर।
भोलि बाबुआमै नचिन्ने समस्या आउला, त्यो सोचेर नि बनाउनु भयो होला जस्तो लाग्छ होइन।
हो हो। हजुर हजुर हजुर।
त्यो भयो। अब 2देखि 4 वर्षको बच्चाहरूमा चाहिँ कतिपय कुराहरू त हाम्रो अहिले स्क्रिनबाट पनि सिकिन्छ। हेर्नु, कति अहिलेको 3 वर्षको बच्चा राख्नु भने हामीभन्दा बढी आउँछ उनीहरूलाई,
हजुर। आउँछन्। गेम खेल्न बरु हामीलाई कुनै आउँदैन, उनीहरूले जानिसकेका हुन्छन्।
आउँदैन, उनीहरूलाई सबै कुरा आउँछ।
हो।
अनि त्यही कारणले त्यो पनि त एउटा यस्तो हो, सबै चिजलाई नेगेटिभ मात्रै सोचेर चाहिँ हुँदैन होइन। अब त्यसबाट पोजिटिभ पनि त छ नि त होइन।
हजुर। हो हो।
बच्चाले अब किनभने अहिले हाम्रो इन्टरनेसनल मार्केटमा कम्पिट गर्ने बच्चा चाहिँ हामीलाई चाहिएको छ होइन।
चाहिएको छ।
तर अब होइन, अब इन्टरनेसनलमा लाने बच्चालाई स्क्रिनै दिन्न त भन्न पाइएन नि त होइन।
हो हो। भन्न पाइएन नि।
त्यही कारणले गर्दाखेरि क्राइटेरिया छ नि त, कति हदसम्म दिने त होइन।
हजुर।
अब यो 2देखि 4-5 वर्षको बच्चाहरूलाई चाहिँ प्रतिदिन म्याक्सिमम् 1 घन्टा, त्योभन्दा बढी चाहिँ दिन पाइएन, विथ अन्डर सुपरभिजन मात्रै होइन।
हजुर। हजुर। 1 घन्टा। ए हजुर हजुर।
किन चाहिँ सुपरभिजन भन्दाखेरि किनभने बच्चाले त अब युट्युबको एउटा सानो स्क्रोल गऱ्यो भने त्यहाँ त कन्टेन्टहरू अनेक थरीको आउँछ होइन।
आउँछ। हो।
त्यही कारणले गर्दा अन्डर सुपरभिजनै चाहियो। अब यो 6 इयर्सभन्दा माथिकोलाई पनि म्याक्सिमम् 1 आवरै हो होइन। अब कहिलेकाहीँ चाहिँ कसैले चाहिँ 2 आवर्ससम्म राख्नुहुन्छ, तर अब त्यो 2 our त बढी नै हुन्छ।
हजुर हजुर। बढी नै हुन्छ।
त्यो 1 आवरसम्म अब खास त नदिएको हुन्छ। चाहिने चिज र जुन चिजले चाहिँ उसको दिमागी त्यो व्यक्तित्व विकास गर्नमा हेल्प गर्ने चिज छ भने चाहिँ अन्डर सुपरभिजन चाहिँ 1 आवर भनेर कट अफ राखिदिएको छ।
यसमा मैले आफै पनि एउटा भुक्तभोगी भएको कारणले एउटा कुरामा हजुरसँगबाट म जस्तै अरू अभिभावक हुनुहोला।
हजुर हजुर हजुर
मेरो बाबु नानी छन्।
हजुर
बाबु नानी पनि हजुरको मोबाइल नभइकन खाँदैनन्।
हजुर हजुर
जबकि उनीहरू त सँगै छन्, उमेर त्यस्तो धेरै फरक छैन, एकअर्कासँगै एकले अर्कासँग जिस्किँदै खानुपर्ने हो नि।
हजुर हजुर।
हो, यो कुराको लागि चाहिँ कसरी समाधान गर्ने होला लु न, मलाई चाहिँ आइडिया दिनु पर्यो।
यस्तो हुन्छ, अब यो बच्चालाई मात्रै दोष दिएर हुँदैन है, किन बच्चाले आफूले सिकेको होइन नि।
हजुर हजुर हजुर। म मेरो गल्ती स्वीकार्छु।
त्यसो भने त्यो यसमा चाहिँ सबैजनाको हात हुन्छ कि हामी चाहिँ दोष चाहिँ यो यसले चाहिँ अब ती मोबाइल नभई हुँदै हुँदैन, त्यो कसले लायो त बानी, हामीले आफै लगाएको त नि।
हजुर। हजुर।
हामीले आफ्नो सजिलोको लागि बच्चालाई ल मोबाइल अगाडि राखिदियो, यो देखेपछि खान्छ, बाउआमाको मन के छ त खाइदियो भने ठुलो कुरा भयो होइन।
हो। भयो। हो।
त्यही कारणले गर्दाखेरि चाहिँ अब त्यसमा चाहिँ हजुरले आफ्नो पार्ट मिलाउनु पऱ्यो होइन।
हजुर।
खाना खाँदाखेरि चाहिँ कस्तो छ भन्दा रिसर्चले के देखाएको छ भन्दाखेरि खाना खाँदाखेरि चाहिँ सानै एजबाट अब हाम्रो चाहिँ कस्तो छ भने पहिले बच्चालाई जसरी हुन्छ बच्चाको पेट भराएर राखौँ त्यसपछि शान्त हुन्छ, त्यस्तो होइन।
हजुर। भराउने।
सानै उमेरदेखि नै बच्चालाई चाहिँ परिवारसँगै बसेर कि सँगै बसेर खाने, त्यो भयो भने चाहिँ कस्तो हुँदो रहेछ भने, किनभने मैले पनि त्यही सिकेर आएको हुन्छ।
हजुर। हो हो हो।
हामी सानो सानो हुँदाखेरि पनि जस बुवा आमा दिदीहरू हामी सँगै बसेर खान्थ्यौँ।
हजुर। हो। हो।
त्यो हुँदाखेरि के हुन्छ, हाम्रो एउटा भेट्ने टाइम त त्यो हो नि त, खाना खाने टाइम होइन, आफूलाई लागेको चिज भन्ने टाइम, सुनाउने टाइम, सबैजना फ्यामिली टाइम हो कि त्यो खाने टाइम भनेको चाहिँ हो सहित र हो रुने हो।
त्यो हो हो हो। आत्मीयतासहित एउटै कुरामा हाँस्ने र एउटै कुरामा रुँदै खाने।
अब त्यसो त्यो गर्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ, आफ्नो आत्मीयता बढ्ने पनि भयो होइन, परिवारसँग झन् अट्याचमेन्ट बढ्छ कि होइन, किनभने बाहिरको मान्छेसँग त हामी घरमा बसेर त खाँदैनौँ नि त होइन, त्यसले आत्मीयता बढ्छ।
हो। भयो। हो। अट्याचमेन्ट भयो। हो। खाँदैनौँ। हो हो।
त्यो बच्चालाई पनि अब हजुरले के गर्नु पऱ्यो भने त्यो मोबाइल टिभी एकैचोटि हटाउनु त गाह्रो छ हेर्नु, लागिसकेको बानीलाई त हटाउन एकदमै गाह्रो हुन्छ।
गाह्रो छ। गाह्रो छ। हो।
त्यही भएर अब लागिसकेको बानीलाई अब 2 आवर्स हेर्ने छ भने 1 घन्टामा झार्ने, त्यसपछि आधी घन्टामा झार्ने, उसलाई डाइभर्ट गरिदिने कि उसलाई मोबाइल बाहेक अरू के चिजमा इन्ट्रेस्ट छ होइन, त्यो चिजमा अब जुन चिजले चाहिँ उसलाई राम्रो हुन्छ, उसको हेल्थलाई राम्रो हुन्छ, उसको डेभलपमेन्टलाई राम्रो हुन्छ, त्यो चिजमा चाहिँ डाइभर्ट गर्नु, त्यो चाहिँ हामीले नै गर्नुपर्छ।
हजुर। हजुर। गरिदिने। हो। छ। हो हो हो। शारीरिक अभ्यास हुने कुराहरूमा। हो हो।
बिचरा उनीहरू त यस्तो एडिक्ट भइसकेको हुन्छ त्यो मोबाइलमा, मोबाइल भएन भने छटपट छटपट गर्न थाल्छन् होइन।
हो हो हो। भइरहेको छन्। हो हो हो।
त्यही कारणले गर्दाखेरि हामीले आफूले पहिला बानी सुधार गर्नु पऱ्यो। बच्चा चाहिँ कस्तो हुन्छ भन्दाखेरि हाम्रो एउटा टिप्स अफ प्यारेन्टिङ भन्ने नै हुन्छ होइन।
ए हजुर हजुर।
अब त्यसमा चाहिँ कस्तो बच्चाले चाहिँ कस्तो हुन्छ भने एकदम छिटो कपी गर्छन् होइन, बाउआमाले के के गरेका छन् उनीहरूलाई त्यो चिज सबै सही लाग्छ।
गर्छन्। हो। सही रहेछ।
र अर्को भनेको चाहिँ हाम्रो बच्चाहरूको लागि रोल मोडल भनेको आफ्नो पेरेन्ट्स, ग्रान्ड पेरेन्ट्स र टिचर।
हो हो। टिचर। हजुर। हो।
उनीहरू ग्रान्ड पेरेन्ट्सबाट जति सिक्छन् त्यसको 50% प्यारेन्ट्सबाट सिक्छन्, त्यसपछि पेरेन्ट्सलाई साइडमा राखेर 50% चाहिँ उहाँले आफ्नो टिचरसँग सिक्छन्।
शिक्षण। हजुर। शिक्षण। टिचरबाट सिक्छन्। हो।
यति याद गर्नुभएको छ होला, बच्चाहरूले टिचरलाई त यस्तो भगवानै माने हुन्छ, उहाँले गरेको सबै चिज ठिक हो होइन।
मान्छन्। हो हो। राम्रो हो। जे लगाए पनि जे गरे पनि।
अब इभन होमवर्क सिकाउनु भयो भने पनि अब टिचरले जे भन्नुभयो त्यही नै हुनुपर्छ होइन।
हजुर। हो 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 हो।
त्यही भएर त्यस्तो रेस्पेक्ट हुन्छ क्या बच्चाको मनमा के कुरा खेलिरहेको हुन्छ, बच्चाले के सोचिरहेको हुन्छ भन्ने कुरा हामीले इमेजिनै गर्न गाह्रो हुन्छ कि।
हो। गाह्रो।
त्यही भएर अब उहाँहरूले आफ्नो टिचरलाई त भन्यो नि भगवान्कै रूप मान्नुहुन्छ होइन। त्यही भएर अब टिचरले आफ्नो ठाउँमा गर्ने चिज गरिहाल्नुहुन्छ होइन। अब हामी पेरेन्ट्स भएर पनि उनीहरूलाई चाहिँ यस्तो गर्नु हुँदैन, उस्तो गर्नु हुँदैन, यहाँ जानु हुँदैन, यो खानु हुँदैन, योसँग बोल्नु हुँदैन भन्ने, अनि हामीले चाहिँ उसको पछाडि पछाडि त्यही गर्दै हिँड्ने ल्याएपछि बच्चालाई के पर्दो रहेछ, ए भन्ने कुरा एउटा रहेछ, गर्ने चिज चाहिँ एउटा रहेछ भन्ने पर्दो रहेछ क्या उनीहरूलाई।
हो हो। हजुर। त्यही गर्दै गरे हुन्छ। गर्ने अर्को रहेछ। हजुर हजुर हो।
त्यही भएर हामी चाहिँ एक कन्सिस्टेन्सी हुनु पऱ्यो कि कुरामा चाहिँ उसलाई जे भनिरहेको छौँ होइन, जस्तो बोली र एउटै हुनु पऱ्यो होइन।
हजुर हजुर। बोली र व्यवहारमा एकरूपता। हजुर हजुर हजुर।
जस्तो मान्छे आउँदा चाहिँ उसलाई हजुर आइसियोस् गइसियोस् सिकाउने, अब जब मान्छे गइसकेपछि चाहिँ उसलाई गाली गर्ने, अनि बच्चाले के सिक्छ त भनेको त सिकाउने कतातिर लाने अथवा उसलाई कता हामीमै भर पर्ने रहेछ नि त।
सिकाउने, गाली गर्ने, सिक्छ त।
त्यही भएर बच्चामा थोपर्नुभन्दा पनि पहिला अभिभावकले पनि बच्चालाई मैले जस्तो अब गाली गरेर मात्रै टेर्छ यसले भन्नुहुन्छ कि, त्यस्तो होइन नि त।
हो
हजुरले बानी नै गाली नै गर्ने लाउनु भएको छ त उसले त्यही त टिप्छ नि।
हो, ठिक ठिक।
अब मलाई गाली गर्छ अनि बल्ल गर्छु भन्ने भइसक्यो हुन्छ बच्चाले होइन, गरिसकिहाल्छ।
हजुर, हो हो। त्यहाँसम्म उसले चाहिँ नजरअन्दाज गर्छ।
अनि बच्चाहरू यति बाठो हुन्छन् कुरा, अब जस्तो तपाईँ हामीले गरेको कुरा सुनेर बसेको हुन्छ उनीहरूले, तुरुन्तै रियाक्ट गर्दैन बच्चाले, त्यो कुरालाई मनमा लिएर बसेको हुन्छ।
गर्छ, हो हो। गर्दैन,
अनि जुन बेला हजुरले अलिकति केही झुटो बोल्नुभयो अथवा केही भने उसले त्यो क्रस क्वेसन गरिहाल्छ, अस्ति त हजुरले यस्तो भन्नुभएको थियो, उसलाई याद हुन्छ त्यो कुरा।
गरिहाल्छ। हो हो, हुन्छ, हो
किनभने हामीलाई लाग्छ यो अलिक बिर्सिन्छ होला, बिर्सिँदैनन् बच्चाले, किनभने उनीहरूलाई मनमा केही चिजले गरेको छ भने चाहिँ त्यो कुरा चाहिँ भनेरै छोड्छन् होइन।
हो हो।
हजुरले उसको अगाडि यस्तो नभन्नु भएको थियो नि भनेर निकालिहाल्छन् कि। त्यही भएर हामीले एकरूपता ल्याउनु पऱ्यो होइन, बोली र व्यवहारमा एकरूपता ल्याउनु पऱ्यो।
निकाल्छन्, हो। एकरूपता ल्याउनु पऱ्यो,
बच्चालाई उसको केमा इन्ट्रेस्ट छ, के इच्छा छ त्यो बुझिदिनु पऱ्यो होइन, उसलाई टाइम दिनु पऱ्यो कि मेन कुरा।
दिनु पऱ्यो।
बच्चाले हामीसँग एक्सपेक्ट गर्ने भनेको यस्तो याद गर्नुभएको छ होला होइन, अब हजुर पनि पेरेन्ट्सै हुनुभयो, के आश गर्छ त पेरेन्ट्ससँग भन्दाखेरि चाहिँ माया एउटा एक्सपेक्ट गर्छ र टाइम खोज्ने हो कि।
हजुर,
जस्ट अब दिनभरि स्कुल बसेर आउँछ नि बच्चा होइन, अब त हजुरले टिचरलाई सोध्नुभयो बच्चा क्लासमा कस्तो छ, एकदम ज्ञानी छ, एकदम ज्ञानी छ, राम्रो छ, पढ्नमा एकदम ट्यालेन्ट छ।
हो हो हो। हो,
घर आउने बित्तिकै बच्चाले आफ्नो रूप देखाउन थाल्छ।
देखाउन थाल्छ, हो हो।
त्यो किन देखायो त? दिउँसो स्कुलमा त देखाउन पाएको थिएन नि त, अरूको अगाडि कसरी देखाउने आफ्नो?
पाएको थिएन, उकुस मुकुसमा बसेको थियो एक अर्थले।
अब टिचरले केही भन्यो भने साथीहरूले केही भन्लान्, टिचरले केही भन्लान्, मलाई केही पनिसमेन्ट देलान् होइन, त्यो डर हुन्छ कि बच्चामा।
हजुर हजुर,
जब घरको गेटभित्र छिर्ने बित्तिकै उसलाई फ्रिडम हुन्छ, त्यसपछि उसले आफ्नो चिज मलाई यो चाहियो, मलाई यस्तो भयो, अनि त्यसपछि अब बिचरा त्यो टाइम घरमा बस्ने टाइम न त उसले आफूले भनेको चिज पाउँछ, दिनभरि त स्कुलमा पाउँदैन नि त।
फ्रिडम भयो, हो हो, पाउँछ, पाउँदैन, हो।
त्यही कारणले गर्दाखेरि हाम्रो प्यारेन्टिङमा पनि 7 7 7 भन्ने रुल राखेको छ कि 7 7 7 भनेर राखेको छ।
ए हजुर हजुर
त्यो भनेको चाहिँ कस्तो भन्दाखेरि बच्चासँग त म्याक्सिमम् टाइम स्पेन्ड गर्नु नै पऱ्यो होइन।
हजुर हजुर।
अब त्यो चाहिँ किन बनाएको होला भने बिहान उठ्ने बित्तिकै होइन, बच्चा फर्स्ट उठ्छ नि, त्यो बित्तिकै 7 मिनट उसलाई टाइम दिनु रे कि है, उसलाई 7 मिनट टाइम दिनु रे।
ए हजुर, हो। ए ए हजुर,
किनभने उसले उठ्ने बित्तिकै आफ्नो सपना, मैले यस्तो मामु बाबा आज मैले यस्तो सपना देखेँ होइन, मेरो पनि सानो छोरी छ, ऊ उठ्ने बित्तिकै फर्स्ट उसले यस्तो स्माइल गर्ने बित्तिकै आज यसलाई सन्चो छ भन्ने हुन्छ मलाई पनि होइन।
हो। ए हजुर हजुर
उठ्ने बित्तिकै अलिकति झिझेको जस्तो, उठ्न नखोजेको जस्तो गर्ने उसलाई सन्चो छैन कि भन्ने थाहा भइहाल्छ क्या बच्चाहरूको हुन्छ नि।
हजुर हजुर, हो
त्यो निन्द्रा मजाले पुर्याएर उठेको बच्चा फ्रेस हुन्छ उठ्दैखेरि होइन।
हुन्छ, हजुर
त्यही कारणले गर्दाखेरि 7 मिनट उसँग कुरा गर्नु रे कि।
हजुर हजुर,
अब हामी त के गर्छौँ, जुरुक्क उठाएर उसको आफ्नो आफ्नो काममा लगिहाल्छौँ नि त।
लगिहाल्छ,
त्यो 7 मिनट बिहानको टाइम भयो। त्यसपछि दिउँसो स्कुलबाट आइसकेपछि 7 मिनट भनेर चाहिँ त्यो अरू टाइम चाहिँ दिने छँदैछ, 7 मिनट चाहिँ किन छुट्याएको, आज दिनभरि स्कुलमा के गर्यो होइन, कुरा सुनिदिनु पऱ्यो कि 7 मिनट दिनभरि स्कुलमा के गर्यो, आज टिचरले के भन्नुभयो, साथीहरूसँग के भयो।
छँदैछ। उन बाबु नानीको कुरा सुन्न। हजुर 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 हजुर।
कहिलेकाहीँ बच्चा आउँदै रुँदै आइरहेको हुन्छ नि, स्कुलमा के भयो, अब घरमा सुनाउन खोजिरहेको हुन्छ, ए होइन होइन मेरो टाइम छैन भनिदियो भने बच्चालाई त्यो लुकाउन थाल्छ क्या।
ए हजुर, हो हो। लुकाउन थाल्छ,
जति हजुर के अरे आफ्नो बच्चासँग फ्रेन्डली हुनुहुन्छ नि, उसले त्यति आफूलाई आफ्नो कुरा सेयर गर्छ, मलाई यस्तो भयो उस्तो।
हुन्छ, हो।
हजुरले एकचोटि इग्नोर गरिदिनु भयो, व्यवस्था गरिदिनु भयो र नसुने जस्तो गरिदिनु भयो भने अर्कोचोटि सुनाएर नि के काम भने जस्तो उनीहरूलाई मनमा हुन्छ कि।
हो हो,
त्यही भएर लुकाएर राख्ने हुन्छ। त्यसले चाहिँ भोलि भविष्यमा गएर के हुन्छ, झुटो बोल्ने, मेरो कुरा कसले सुन्छ र होइन।
झुटो बोल्ने, हो, सुन्छ भनेरको मेरो आदि औचित्य पुष्टि के भयो र?
उसलाई पनि हामी जस्तो सोच्छौँ बच्चाको मनस्थिति पनि त्यस्तै हो होइन।
हो हो
कसो हुन्छ अब मेरो कुरा कसैले सुन्दैन, उल्टो मैले गाली पो खाने हो कि होइन।
हो
अब के स्कुलमा केही बदमासी गरेर आयो भने पनि बच्चाले मैले बदमासी गरेँ नै भन्नु पनि ठुलो कुरा हो कि, किनभने साँचो त बोल्यो नि त होइन।
हो हो हो, बोल्यो नि, हो
अब कहिले कति पेरेन्ट्सहरूले चाहिँ यसले बदमासी गरेर आयो भने झन् गाली गर्ने, अनि त्यो पछि त गाली खाने काम किन गर्छ र बच्चाले होइन।
हो, किन गर्छ उसले त्यो बोल्यो भए त
एकचोटि गाली खाइसकेपछि त्यो दोहोऱ्याएर त्यो काम गर्दैन बच्चाले होइन।
गर्दैन, हो,
त्यही कारणले गर्दा उसलाई सम्झाइ बुझाइखेरि अहिले ठिक छ यस्तो भयो नेक्स्ट टाइमदेखि नगर होइन, त्यस्तो केही भयो भने टिचरसँग कुरा गर होइन।
हजुर,
त्यसरी हजुरले बाटो देखाइदिनु भयो भने नेक्स्ट टाइमदेखि उसले आएर भन्छ।
भन्छ।
त्यही भएर पनि स्कुल पछिको 7 मिनट छुट्टाएको होला कि होइन।
ए हजुर हजुर,
अनि त्यसपछि चाहिँ बिफोर सुत्नुभन्दा अगाडि, बेड टाइमभन्दा अगाडि उसको कुरा सुनिदिने।
अगाडिको 7 मिनट हुन्छ, हजुर
यसो याद गर्नुभएको छ भने बच्चाहरू दिनभरि भुलिन्छन् कि आफ्नो काममा, पढ्ने भन, खेल्ने भन, खाने भन।
हजुर,
रातिको टाइम जब ऊ आफ्नो बेडमा जान्छ नि, त्यो टाइममा चाहिँ उसले आफ्नो बाबाआमासँग आफ्नो कुरा सेयर गर्न खोज्छ क्या होइन।
हुन्छ, हो
त्यो टाइममा चाहिँ मैले दिनभरि यस्तो गरेँ, अब मेरो यस्तो छ, हिजो सपनामा यस्तो आयो, अब म यस्तो गर्छु, उसले अनेक थरीको कुराहरू, किन निन्द्रा लाग्ने टाइम पनि हुन्छ नि त।
हो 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 हो।
त्यो टाइम सोध्यो के अरे बच्चा नानी बाबु नानीसँग हजुरले 7 मिनट मात्र टाइम स्पेन्ड गरिदिनु भने उसको लागि ठुलो फिल हुन्छ अरे कि। त्यही भएर नि यो 7 7 7 भनेर रुल बनाएको हो कि।
ए ए आत्मीय सँगसँगै उसलाई आत्मविश्वास पनि त बच्चालाई आउने भयो, होइन?
हो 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 हो। अब त्यो भयो। अनि त्यसपछि चाहिँ अनि त्यसपछिको अब राम्रोसँग पछि बच्चाले चाहिँ कम्तीमा पनि अब उमेर अनुसारको हाम्रो सुत्ने टाइम हुन्छ होइन।
हजुर हजुर हजुर।
अब भर्खर जन्मेको बच्चाहरू त 18देखि 20 घन्टासम्म सुत्छन्। त्यो अब जति जति उसको शारीरिक विकास हुँदै जान्छ, कामहरू हुँदै जान्छ, त्यसअनुसार उसको स्लिपिङ सुत्ने टाइम पनि घट्दै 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 आउँछ। अब तपाईँ हामी 6देखि 8 घन्टा सुत्छौँ होइन।
सुत्छौँ।
अब जस्तो हेल्दी स्कुल जाने बच्चाहरूले मिनिमम पनि एकदम केही पनि डिस्टर्ब नभइकन 6देखि 8 घन्टा चाहिँ सुत्नै पर्छ होइन। सुत्नु पनि एउटा स्वस्थ बच्चामा हुनुपर्ने लक्षण हो कि है।
हजुर। लक्षण। हजुर, हजुरले अहिले सुताइको कुरा गर्नुभयो।
हजुर हजुर हजुर।
मैले बच्चाको एउटा पूर्ण निन्द्रा कति समयको हुन्छ उमेर अनुसारको, र पूर्ण निन्द्रा सँगसँगै उसको शारीरिक विकाससँग मानसिक विकाससँग कतिको चाहिँ तादात्म्यता छ?
अब त्यही हजुर छ, धेरै नै छ।
हजुर।
किनभने सुत्ने भने पनि हाम्रो एउटा रुटिन काम जस्तै हो होइन।
हो हो।
कतिपय तपाईँलाई सन्चो छैन अथवा केही स्ट्रेसमा हुनुहुन्छ, केही हुनुहुन्छ, निन्द्रा लाग्छ त?
हजुर।
लाग्दैन।
लाग्दैन।
ननिदाएको भोलिपल्ट हजुरलाई कस्तो हुन्छ, 7 दिन बिरामी भएको जस्तो फिल हुन्छ नि।
हुन्छ।
गर्नुपर्ने तपाईँले गर्नुपर्ने जति तपाईँकोबाट आउनुपर्ने काम थियो त्यसको 50% पनि हुँदैन, किनभने दिमागै चल्दैन नि त होइन।
हुँदैन। हो। चल्दैन। हो।
हाम्रो शारीरिक बनावटै यसरी छ कि जति काम गर्छौँ हामीले, हामीलाई रेस्ट पनि चाहिन्छ होइन।
चाहिन्छ। हो।
एउटा मेसिनलाई चलेपछि त कति बेर तातेपछि त्यसलाई सेलाउन दिनुपर्छ भने मान्छेको पनि त मेसिन जस्तै त हो नि।
सेलाउन दिनुपर्छ भनेको जस्तै। हो।
त्यसलाई पनि हामीले युज गऱ्यौँ, दिमाग लायौँ, त्यसपछि हामीले साउन्ड स्लिप चाहिँ चाहिन्छ मान्छेलाई।
हजुर हजुर।
किनभने साउन्ड स्लिप भएन भने चाहिँ उसको बच्चाको अब जस्तो सपोज कुनै बच्चा बिरामी भएर सुत्न सकेन भने 2-3 दिनसम्म आमा बच्चा दुइटैको निन्द्रा, आमा पेरेन्ट्स सबैको निन्द्रै बिग्रिन्छ नि त होइन।
हजुर। त्यो त गइहाल्यो। हो।
त्यही कारणले गर्दाखेरि बच्चा सन्चो छ, हेल्दी छ भने ऊ सुत्छ राम्ररी र दिनभरि फिजिकल एक्टिभिटीले उसलाई थकाइ लागिहाल्छ, सुत्छ नै।
हजुर हजुर। हो। सुत्छ।
जब बच्चालाई सन्चो छैन होइन, अब इभन साधारण नाक मात्रै बन्द भयो भने बच्चा सुत्न सक्दैन नि होइन।
हो। सक्दैन। सास फेर्नमा समस्या हुन्छ।
सास फेर्नमा समस्या हुन्छ, रातभरि छटपट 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 गर्ने हुन्छ। अब ज्वरो आयो भने पनि बच्चाले मलाई ज्वरो आयो त भन्न सक्दैन सानो बच्चाले।
सक्दैन।
अब हामीले छामेरै थाहा पाउनुपर्छ यो तात्तिएछ, यसलाई जिउ दुख्यो होला। अब हामीलाई रुगाखोकी लाग्दा जिउ दुख्छ, सिटामोल खान्छौँ अनि बल्ल सुत्न सकिन्छ नि त होइन।
हो। हो।
त्यही कारणले गर्दाखेरि एउटा स्वस्थ बच्चामा जसरी खानापिना चाहिन्छ त्यस्तै निन्द्रा त अपरिहार्य नै चिज हो।
ए हजुर हजुर। हजुरले अब निन्द्राको बारेमा सम्पूर्ण कुरा भन्नुभयो भनेपछि शारीरिक र मानसिक दुवै तन्दुरुस्तीको लागि निन्द्रा आवश्यकता छ, पूर्ण निन्द्रा है।
हजुर हजुर। निन्द्रा आवश्यकता छ। हजुर
अब यो सँगसँगै पूर्ण निन्द्रा भन्दै गर्दा मैले एउटा लेखमा पढेको थिएँ, बच्चालाई पनि तनाव हुन्छ भन्ने कुरा गर्नुभएको थियो।
हजुर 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 हजुर
अब यही तनाव सँगसँगै मैले हजुरसँग बुझ्न खोजेको, सामान्यतया बच्चाको दिमागमा के कुरा खेलिरहेको हुन्छ होला?
हजुर हजुर
म आफै पनि कहिलेकाहीँ बाबु नानी सानो हुँदा होइन, यिनीहरूको दिमाग एकैछिन अडिएर बसेका हुँदैनन् नि, एक ठाउँबाट अर्को ठाउँ, अर्को ठाउँबाट अर्को ठाउँ होइन, अथवा पायो भने च्यातिहाल्ने, फुटाल्न खोजिहाल्ने होइन, यो के दिमागमा के कुरा खेलेर होला?
हजुर। हुँदैन नि।
अनि सँगसँगै चाहिँ उयो अघि भनेको मैले तनावको कुरा, यो दुईवटा कुराको चाहिँ।
हजुर हजुर। यस्तो छ, हजुरले एकदम ठिक कुरा गर्नुभयो होइन। बच्चालाई पनि तनाव हुन्छ, किन नहुनु, बच्चा पनि मान्छे नै हो फर्स्ट चिज त होइन।
हजुर हजुर हजुर।
साइज सानो हुँदैमा उसलाई समस्या नहुने भन्ने हुँदैन, साइज मात्रै सानो हो, बनावट सबै त्यही हो होइन।
हुँदैन।
फरक के चिज छ त, तपाईँ हामीमा परिपक्वता आइसकेको छ, बच्चामा त्यो परिपक्वता आइसकेको छैन, त्यति मात्रै फरक हो।
आएको छैन। हो।
तनाव हुन्छ। अहिले कुरा गर्नुहुन्छ भने सब अब जस्तो सानो, धेरै सानो बच्चाहरूलाई नभनौँ होइन, जस्तो 8 वर्षभन्दा माथिको 10-12 वर्षको बच्चाहरू हुन्छ नि, अब त्यसमा चाहिँ एकदम धेरै अब जस्तो दिमाग रिलेटेड अरू रोगहरू नभइकन पनि तनाव सम्बन्धी जस्तो स्ट्रेसहरूले गर्दाखेरि कतिजनालाई एङ्जाइटी हुने, कतिजनालाई डिप्रेसनै हुने, कतिजनालाई सुसाइडल थटै आउने होइन।
हजुर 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 हजुर। एन्जाइटी आउने। हो।
ठुलो मान्छेको जस्तै हुन्छ बच्चामा पनि। अझ ठुलो मान्छेलाई त सम्झाएर बुझाएर गर्न सकिन्छ, बच्चाहरूको त कोही कोहीको यस्तो हुन्छ भने धेरै रिजन हुन्छ त्यसको पनि होइन, सबैलाई हुन्छ भनेको होइन होइन।
हजुर। छैन।
जस्तो 7-10 जनामा एकजना जस्तोलाई चाहिँ अहिले हेर्ने हो भने 7-10 जना बच्चाहरूमा एकजनालाई चाहिँ हामीले तनाव भनौँ न, स्ट्रेस रिलेटेड मुड डिसअर्डर भन्छौँ होइन।
ए हो। ए हजुर हजुर
अब त्यो चाहिँ भेटिएको छ है त।
हजुर हजुर।
अब कतिजनाले एक्सप्रेस गर्छ, कतिजनाले एक्सप्रेस गर्दैन, कतिजनाले घरमा एक्सप्रेसै पनि रिसाउने होइन, केही चिज भन्यो भने रिसाएर हिँडिदिने त्यस्तो हुन्छ।
गर्छ। हो हो हो
अब कतिजनाको चाहिँ डायग्नोज हुन्छ, पत्ता लाग्छ, कतिपय चाहिँ है यस्तै हो, यो रिसाइरहन्छ भनेर छोड्ने पनि छ।
हो हो। भनेको हजुरले भनेअनुसार यदि बच्चाले भन्न जानेन भने त्यो बेलामा अभिभावकले चाहिँ मेरो बच्चामा के चाहिँ नयाँपन आएको छ एक्कासी।
हजुर, थाहा पाउनु पर्यो चेन्ज हो। अब जस्तो 8-10 वर्षको बच्चालाई हामीले स्कुल चेन्ज गरिदियौँ सपोज होइन।
हो हो।
अब स्कुल चेन्ज गरेपछि उसले त्यो नयाँ स्कुलमा जानै खोज्दैन होइन, जान खोज्दैन, हरेक दिन स्कुलबाट एब्सेन्ट हुँ जस्तो न्यु खोज्छ भने उसलाई केही चिज त्यहाँ मिलेको छैन नि त होइन, उसलाई साथी सर्कल मिलेको छैन कि टिचर मन परेको छैन कि, उसलाई त्यसले त्यो चिजले पनि तनाव भइरहेको हुन्छ कि बच्चा।
खोज्दैन। हो। छैन, हो। हो। तनाव भइरहेको हुन्छ, हो।
अब मैले देखेको नि 12-13 वर्षको बच्चाहरूमा स्कुल जाँदाखेरि कसैको साथी सर्कलसँग झगडा पर्ने होइन, कसैलाई टिचरै मन नपर्ने, कसैलाई त्यहाँको सराउन्डिङै मन नपर्ने, त्यसले गर्दा स्ट्रेस हुने, अनि हरेक दिन स्कुल जाने बेला पनि टाउको दुख्ने, पेट दुख्ने, जानु मन नगर्ने, बिरामी भएको नाटक गरिदिने होइन, त्यो पनि एउटा स्ट्रेसकै फर्म हो नि त होइन।
हो। हजुर हजुर। स्ट्रेस नै हो।
त्यो धेरै बच्चाहरूमा देखाएको छ। हामीले कुरा गर्दै जाँदाखेरि पेरेन्ट्सको अगाडि भन्दैनन् कतिपय बच्चाहरूले, हामीले पेरेन्ट्सलाई छुट्टै राखेर बच्चालाई छुट्टै राखेर कुरा गर्दाखेरि उनीहरूले सबै भन्छन्।
ए
त्यो सुन्दाखेरि त बच्चाको दिमागमा नि यस्तो खेल्छ र भन्ने जस्तो लाग्छ कि हामीलाई।
ए भनेपछि मानौँ जस्तो बच्चा स्कुल जाने बेला हुन लाग्यो, 9 बजे स्कुल जाने बेला छ भने हजुरको 7 बजे 7:30 बजेबाट सन्चो नभएको गर्न थाले अथवा केही भन्न थाल्यो भने हजुर हजुर हो हो
हजुर हजुर। अब कहिलेकाहीँ त साँच्चीकै सन्चो नभएको पनि हुन्छ होइन, तर त्यो चाहिँ हामीले छुट्याउन सक्नु पऱ्यो होइन। अब उसलाई नाप्दा ज्वरो आइरहेछ भने उसले नाटक गरेको भन्न त भएन होइन, तर सबै चिज ठिक छ, खाएको पनि छ, सबै दिसा पिसाब पनि ठिक छ, केही पनि छैन, स्कुल जाने बेला मात्रै पेट दुख्छ।
ए भएन हजुर ठिक छ। हो हो भएन हजुर
अब त्यो त अलि अनयुजुअल भयो नि त, त्यस्तो भयो भने चाहिँ हामीले शङ्का गर्नु पऱ्यो होइन। अब तर यो बच्चाहरूमा एङ्जाइटी डिप्रेसन गराउने भनेको अर्को चाहिँ हाम्रो साथी सर्कलको प्रेसर के, अब जस्तो यसले यस्तो सामान किनेको छ मेरो त्यो छैन होइन, त्यो आर्थिक कुराहरूले पनि कहिलेकाहीँ बच्चाहरूले भन्न नसकेको हुन्छ कि।
हो हो हजुर हजुर हजुर
अब जस्तो अहिले हजुरले ऱ्यागिङ गर्ने भने जस्तै यसमा बुलिङ गर्ने होइन, अब कसैले हेप्ने होइन, यो त यस्तो यस्तो भनिदियो कसैले भन्यो भने बच्चाले जान खोज्दैन नि त।
हो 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 हजुर
स्ट्रेस धेरै प्रकारको हुन्छ बच्चामा पनि होइन।
हजुर हजुर
हामीले ठुलो मान्छेले सोच्छौँ कि हामीलाई मात्रै दुःख छ, हामीलाई मात्रै स्ट्रेस छ, त्यो होइन नि, बच्चामा पनि हाम्रो लेभलकै जस्तो स्ट्रेस हुन्छ।
हो। ए त्यसो भने हजुरले अघि भन्नुभयो नि त फलानाको अभिभावकले यो किनिदिनु भयो अथवा अर्कोको यो, यसलाई अर्को पाटोबाट पनि बुझ्दा कहिलेकाहीँ हामीले आफ्नै साथी समूह सर्कलबाट फलानाको छोरोले यो राम्रो गर्दैछ तैँले किन गरिनस् होइन, यो चाहिँ कतिको पाउनु भएको छ यो चाहिँ?
हजुर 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 हजुर। त्यो त धेरै छ, त्यो त धेरै छ, यो त धेरै हुन्छ। किनभने अब अहिले बुझ्ने पेरेन्ट्सहरूले त त्यस्तो गर्नुहुन्न होइन, नत्र त अब कस्तो हुन्छ नि मान्छेको नेचर हो क्या।
हजुर हजुर हजुर
अब जस्तो मैले पनि गर्दिनँ भन्यो भने मलाई पनि मेरो बच्चाले राम्रै गरिदियोस् भन्ने फिल आउँछ नि, त्यो त मैले मेरो बच्चाको राम्रोको सोचेर भने हो नि त।
नेचर हुन्छ। हो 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 हो
तर अब उसलाई उसको दिमागले कति भ्याउँछ त्यो पनि त हेर्नु पऱ्यो, आफ्नो बच्चा पहिला हेर्नु पऱ्यो होइन।
पऱ्यो।
अब अरूसँग कम्पेयर गरेर ओए उसले जहिले फर्स्ट हान्छ त सेकेन्ड हान्छ, फर्स्ट त जहिले पनि एकजना हुन्छ नि होइन र, के अर्कोचोटि ऊ होला नि त।
ए एकजना हुन्छ हो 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 हो
अब योचोटि त दुईजना फर्स्ट भन्ने त होला, अब दुईवटा मार्क्स सेम भए छुट्टै कुरा, नत्र ऱ्याङ्किङ यतिकै राखेको होइन नि त होइन।
भएन छुट्टै हो
त्यही कारणले गर्दाखेरि ऊ चाहिँ यस्तो पर्फेक्ट त यस्तो त्यस्तो भन्न चाहिँ मिल्दैन होइन। ऊ केही चिजमा राम्रो छ होला, ऊ केही चिजमा राम्रो छ नि त।
हो राम्रो छ होला।
बच्चालाई सम्झाउँदाखेरि पनि सधैँ नेगेटिभ, यो पनि नराम्रो त्यो पनि नराम्रो त्यस्तो भन्ने होइन कि त्यसलाई पनि त राम्रो तरिकाले सम्झाउन सकियो नि त।
हजुर
तिम्रो यो पार्टमा राम्रो छ, यसमा राम्रो गऱ्यो भने ऊभन्दा पनि राम्रो आउँछ।
हो राम्रो हुनसक्छ।
त्यसरी एज अ पेरेन्ट्स भइसकेपछि चाहिँ हरेक चिज नेगेटिभ आउने आउनुभन्दा पनि पोजिटिभ चिजलाई पनि निकालेर आफ्नो बच्चामा राम्रो देख्नुपर्छ कि होइन।
हजुर के छ त्यो देखाउनुपर्छ।
त्यही कारणले हजुरले राम्रो सोचेर भन्नु भने बच्चाले पनि राम्रोसँग लिन्छ र उसलाई यसरी सम्झाउनु पऱ्यो कि अर्कोचोटि ऊभन्दा राम्रोसँग पढिदियोस्।
मैले कतै बुझेको भन्दा नि देखिराखेको भनौँ अथवा कहीँ समाजमै देखिने कुराहरूको प्रतिबिम्ब त गर्दैछौँ अहिले हामीले कुरा।
हजुर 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 हजुर
मैले यत्रो लगानी गरेँ यसलाई होइन, अथवा म यति दुःख गरेर यसको लागि दिनरात भनिरहेको छु, यसले चाहिँ समय दिँदैन, फलानाकोले केही गरेको छैन तर उसको चाहिँ यो कुरामा राम्रो छ भन्ने कुराले गर्दै गर्दा त्यो चाहिँ कोही अभिभावकले आफ्नो लगानीको प्रतिफल बच्चामा
हजुर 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 हजुर। त्यो चाहिँ एकदम रङ हो है, किनभने हरेक चिजको हिसाब चाहिँ आर्थिक रूपमा मात्रै हुँदैन होइन।
रङ हो। हजुर हजुर हजुर
किनभने आफूले अब जस्तो मैले मेरो बच्चालाई, मेरो छोरीलाई उसले मलाई सबै, मैले उसलाई पढाएको चिज उसलाई सबै चिज दिनुपर्छ भनेर पढाएको हो त होइन नि त होइन।
हजुर होइन नि, हो
किनभने ऊ त मेरो, किनभने हाम्रो सबैजनाको एउटा सहारा हो नि त होइन, परिवारकै सहारा हो नि त बच्चा भनेको।
सहारा हो, हो हो
भोलि उसले गएर राम्रोसँग पढेर राम्रो ठाउँमा पुग्यो भने त म त्यतिमै खुसी हो नि, मैले मेरो लगानी नै बिर्सिन्छु होला होइन।
खुसी हुन्छ। हो हो हो
जस्तो मेरै बुवा आमाले मलाई डक्टर बनाएर होइन सबै चिज तँलाई नै पढाएको छ सबै चिज, त्यस्तो मेरो बुवा आमा चाहिँ मेरो भगवान् स्वरूप हुनुहुन्छ होइन।
ठ्याक्क अहिले म यही जोड्न खोज्दै थिएँ, आफै भनिहाल्नुभयो।
त्यही त मेरो भगवान् स्वरूप हुनुहुन्छ होइन।
हजुर हजुर हजुर
मैले कसैले जिउँदो भगवान् को भन्नुभयो भने मेरो बुवा आमालाई भन्छु होइन, किनभने त्यही त किनभने म घरको सबभन्दा कान्छी छोरी होइन।
हो यस्तै सबैलाई लागोस्। हजुर
अब त्यो बेलामा छोरीलाई यसरी डक्टरसम्म पढाउन ल्याउनु भनेको मेरो आफ्नो इच्छा छँदैछ, बुवा आमाले सपोर्ट नभइदिए त यहाँसम्म त पुग्नै सक्दिनँ थियो होला होइन। त्यही कारणले गर्दाखेरि हरेक पेरेन्ट्सले त्यो मात्रै आश गरेको हुँदैन होइन। अब उहाँहरूले मलाई सपोर्ट गरिदिनु भएन त मेरो फ्युचर राम्रो भएन, मैले मेरो फ्युचर राम्रो भयो भन्नु मतलब मैले बुवा आमाको सहारा बन्न सक्थेँ नि त होइन।
हो हो हो
तर मैले मेरो छोरीबाट पनि मैले त यति लगानी गरेको छ अब यो उठ्नुपर्छ त्यस्तो त होइन नि त होइन।
त्यो भनेको भए आजको हुनुहुन्थेन यसरी भन्नु।
त्यही त, त्यो त हुँदै हुँदैन। जब त्यस्तो एक्सपेक्ट गरिन्छ नि तब चाहिँ हाम्रो पेरेन्ट्स र बच्चाको रिलेसनै बिग्रिन्छ कि होइन।
हो थाहा छ।
बच्चाले पनि त्यही सोध्छ नि त, मबाट आश गरेर त गराएर रहेछ नि, त्यस्तो होइन नि त होइन। भविष्य राम्रो हुनु भनेको पेरेन्ट्सको लागि भन्दा पनि बच्चाले चाहिँ के बुझ्नु पऱ्यो भने बाउआमाले मेरो लागि गरेको हो होइन, र मैले पनि मेरो बाउआमाको लागि गर्नुपर्छ होइन। त्यो भयो भने मात्र दोहोरो हिसाबले चल्छ कि होइन।
दोहोरो हुन्छ।
मैले तँलाई लगानी गरेको छु, तैँले सबै गर्नुपर्छ, त्यस्तो चाहिँ हुँदैन।
उयो गाउँमा म 8 कक्षामा पढ्दा मेरो घर टोल छिमेक नजिकैकोले कसैले बाबु राम्रोसँग पढ भनेर भन्दाखेरि अनि बच्चाले चाहिँ मेरै साथीले म पछि राम्रोसँग पढेर चाहिँ अनि कमाउँछु र तँलाई साडी किनिदिन्छु भनेर अहिले म पढ्ने भने जस्तो होइन।
हजुर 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 हजुर। त्यस्तो होइन होइन। हरेक बुवा आमाले चाहिँ आफ्नो छोराछोरीको राम्रै भएको हेर्न चाहनुहुन्छ होइन।
हजुर। हो, हो।
अब यो कुरा पनि जब आफू पेरेन्ट्स भइन्छ नि तब बुझिने रहेछ होइन।
बल्ल बुझिन्छ।
अब के भएर पढ भनेको त आफ्नै राम्रो लागि त हो नि होइन।
हो, हो।
अब पढेर अगाडि बढेर, किनभने राम्रो चिज त सबैलाई राम्रो नै हुने हो होइन।
तर त्यहाँ
त्यो राम्रो भएर पेरेन्ट्सको लागि राम्रो हुन्छ, सोसाइटीलाई राम्रो हुन्छ, देशैको लागि राम्रो चिज हो नि त होइन। त्यही भएर आफ्नो भविष्य बनाउनेमा चाहिँ जस्तो पेरेन्ट्सको गाइडेन्समा चाहिँ धेरै फरक पर्छ होइन। जस्तो मेरो बुवा आमाले यो गर्नुपर्छ, त्यो बेलामा मेरो अपरिपक्व दिमागले अन्त अन्त पनि त फिल्ड चुज गर्न सक्थ्यो होला नि त। अब उहाँहरूले सबैतिर बुझेर यो गर्दा राम्रो हुन्छ भनेर होइन, अब डक्टर बन्नुपर्छ, यस्तो गर्नुपर्छ, मलाई गाइडेन्स नगरिदिनु भएको भए त म पनि त डाइभर्ट हुन्थेँ होला नि त होइन।
हो, हो,
एक नासले मैले पनि आफ्नो तर्फबाट पढेँ, उहाँले होइन गर्नुपर्छ भनेर त दोहोरो उसले गर्दा यहाँ भएन।
हो।
त्यही कारणले गर्दाखेरि उहाँहरूले मेरो लागि धेरै गर्नुभएको।
अथवा यसको अर्थ मायामा अथवा निर्देशनमा अथवा मार्गदर्शन गर्ने कुरामा चाहिँ हजुरको शैली मिलाउनुपर्छ, त्यसरी भनौँ न, होइन?
हजुर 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 हजुर, धेरै मिलाउनु पर्छ, हो, धेरै मिलाउनु पर्छ।
ल, अब सँगसँगै अघि हजुरसँग हाम्रो यो मैले 8 कक्षाका कुरा यसरी कुरा गरेँ, हजुरले अघि छोरीको कुरा गर्नुभयो नि, अलिकति मैले सानो व्यक्तिगत जस्तो कुरा गर्न खोजेँ।
हजुर हजुर हजुर।
हजुरको विवाह चाहिँ?
ए, मेरो विवाह भएको त 11 वर्ष भइसक्यो।
हजुर।
मेरो 6 वर्षको सानो छोरी छ।
हजुर। हजुर।
अब उहाँ पनि, मेरो श्रीमान पनि मेडिकल फिल्डकै हुनुहुन्छ होइन।
ए, भनेपछि सेम फिल्डमा हुनुहुन्छ हजुरहरू।
हजुर, सेम फिल्डको हुनुहुन्छ।
सेम फिल्डमा पढ्दा चाहिँ एउटा मेडिकल फिल्डमा हुन त कुनै पनि प्रोफेसनलाई नभनौँ, तर सेम फिल्ड पढ्दाको बाध्यता पनि हुन्छन्, राम्रा र नराम्रा भन्छन् नि, हजुरलाई के लाग्छ?
हजुर हजुर हजुर। यो चाहिँ यस्तो हुन्छ, अब हरेक चिजको राम्रो र नराम्रो पक्ष हुन्छ होइन। तर म चाहिँ यो कुरामा चाहिँ एकदम लकी फिल गर्छु होइन। मेरो मेडिकल फिल्डकै हुनुहुन्छ र एकदमै बुझ्ने हुनुहुन्छ होइन।
हजुर, हजुर। हजुर, हजुर।
कतिपय कुराहरूमा म अड्किरहेको छु भने मलाई हौसला दिनुहुन्छ कि होइन। यस्तो मान्छे पाउनु नै मेरो लागि राम्रो पार्ट हो होइन।
राम्रो।
त्यही भएर अब कति मेडिकल फिल्डकै हुँदा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब केसैको कुरा गरौँ अथवा टाइमको कुरा गरौँ होइन।
हो,
अब हामी छोरी हुर्काउनको लागि दुवैजनाले बराबर टाइम दिन्छौँ कि होइन।
हो, हो।
जस्तो कुन टाइममा मेरो टाइम मिल्छ, कुन टाइममा हामी दुईजनाले मिलाएर छोरीलाई एक्लै चाहिँ नछोडौँ भनेर गर्छौँ होइन।
मिलाएर गर्छौँ। हजुर, हजुर।
त्यही कारणले गर्दाखेरि उहाँको त 100% छ, मेरोभन्दा नि बढी उहाँले सपोर्ट गर्नुहुन्छ होइन।
हजुर, हजुर। हजुर, हजुर।
त्यही कारणले गर्दाखेरि राम्रो छ होइन।
हजुर।
अब यो नन मेडिकल र मेडिकल होइन त्यस्तो भयो भने चाहिँ अलिकति बुझ्नमा चाहिँ समस्या हुन्छ होला, किनभने हाम्रो पेसा चाहिँ कस्तो भयो भने दिन रात भन्न पाइँदैन होइन।
हजुर, हजुर, हजुर। पाइँदैन।
अब जस्तो राति नै कल आयो भने पनि मेरो जानुपर्ने हुन्छ अथवा उहाँको जानुपर्ने हुन्छ।
मैले जोड्न खोजेको यही प्रसङ्ग थियो, हजुर आफैले निकाल्नुभयो।
हजुर, अब त त्यही त, राति भन्न पाइँदैन।
हजुर।
इमर्जेन्सी केही पऱ्यो त्यस्तो केहीबाट कल आयो भने कहिले उहाँको जानुपर्ने हुन्छ, कहिले मेरो जानुपर्ने, त्यसमा हामीले म्युचुअल अन्डरस्ट्यान्डिङ होइन, त्यो भयो भने चाहिँ त्यसमा शङ्का अथवा केही भन्ने चिज हुँदैन होइन।
हो, हो।
हो, यो फिल्डै यस्तै हो, गर्नुपर्छ भन्ने हुन्छ होइन।
हजुर, हो। हो।
जस्तो अब म केटी मान्छे हुँदाखेरि राति निस्किँदाखेरि होइन, अब हाम्रो समाजमा त अझै पनि त्यो त छ नि त होइन।
छ।
अब राति कतै ड्युटीमै जानुपर्दा मेरो अब राति ड्युटीमै बस्दाखेरि पनि मेरो छोरीको सम्पूर्ण मेरो बुवा आमा र हस्बेन्डले गर्नुहुन्छ सबै होइन। उहाँले त्यो सबै गरिदिएर, मेरो बुवा आमाको फुल सपोर्ट र हस्बेन्डले सबै गरिदिएर त मैले मजाले आफ्नो काम गर्न पाइरहेको छु नि त होइन।
हो, हो।
होइन, नबुझ्ने अथवा नाइट ड्युटीमा नबुझ्ने मान्छे हो भने त मलाई अहिले काम गर्न कति कठिनाइ हुन्थ्यो होला होइन।
हो, हो।
त्यही कारणले गर्दाखेरि अहिले मेरो बुवा आमा र श्रीमानको सपोर्टले गर्दाखेरि मलाई अहिले काम गर्नको लागि एकदम सहज वातावरण बनाइदिनु भएको छ।
अघि हजुरले भन्नुभयो नि मेरो एउटा छोरी भनेर, हजुर अन्त यो कुरामा चाहिँ म सिनियर परेछु।
हजुर हजुर हजुर
मेरो चाहिँ बाबु छ 9 वर्षको, नानी 6 वर्षको छन्।
हजुर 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 हजुर
अब मैले सिनियर त भनि नै हालेँ, अब हामी सिनियर जुनियर चाहिँ कसरी पत्ता लगाउने होला?
हजुर हजुर। होइन, बच्चा हेरेर मात्रै सिनियर जुनियर त हुँदैन होइन।
हजुर, हजुर, हजुर।
अब जस्तो अब यस्तो छ, मैले त अब आफ्नो ब्याचलर भ्याएँ होइन, मास्टर भ्याएँ, आफ्नो जब सेटलमेन्ट गरेँ, त्यसपछि बल्ल बच्चाको प्लानिङ गरेको हो नि त।
हजुर, हजुर। हजुर सेटल हुनको लागि एउटा करियर सेटल गर्नको लागि लामो जर्नी, लामो यात्रा भयो भने मेरो छोटो भयो।
हजुर, हो हो हो। त्यही अब ब्याचलरकै हिसाबले कुरा गर्नुहुन्छ भने पनि जस्तो अब हजुरहरूको ब्याचलर कति वर्षको हुन्छ?
हजुर। 4 वर्षको।
4 वर्षको हुन्छ नि।
हजुर।
हाम्रो ब्याचलर सक्ने 6 वर्ष लाग्छ, अब 6 6.5 वर्षै लाग्छ इन्टर्नसिप भने यताउता गर्दा 6 6.5 वर्ष लाग्छ यदि रेगुलर इक्जाम भइराख्यो भने होइन।
6 वर्ष लाग्छ। हो। हजुर, हजुर, हजुर।
अब त्यही कारणले गर्दाखेरि त्यो हिसाबले भन्दा पनि अब सिनियर जुनियर भन्दा पनि होइन, अब हामीले एसएलसी दिएदेखिको हिसाब गर्नुपर्छ त्यो त।
एसएलसीबाट चाहिँ म चाहिँ हजुरको 9 र 10 एसएलसी सोध्ने को लास्ट ब्याच 62को ब्याच हो म।
हजुर। ए 9 र 10को सोध्ने भनेपछि मैले दिउन्जेल चाहिँ 9 10 सोधिन्थ्यो दुइटै।
हजुर हजुर।
भनेपछि मेरो 59 सालको
भनेपछि मभन्दा एसएलसीमा चाहिँ एसईको ब्याचमा चाहिँ 3 वर्ष सिनियर हुनुभयो। ल यो चाहिँ मैले एकैछिन यो एकल पाटो जस्तो होइन, व्यक्तिगत पाटो जस्तो तर रमाइलो भयो। मैले बारम्बार हजुरबाट मैले एउटा नोटिस गरेको, सुरुबाट पढ्ने कुरामा पनि बुवा आमाको बारेमा जोड्नुभयो होइन, बुवा आमाको साथ सपोर्ट भन्नुभयो, बिहेपछि हुनुभयो होइन, भनेपछि त्यहाँभन्दा अगाडि पनि हजुरले बुवा आमालाई पनि एकदम समर्पित भाव धेरै कुराहरू गरिराख्नु भएको छ, अहिले श्रीमानको कुरामा पनि त्यस्तै गर्नुभएको छ। ठ्याक्क हजुर यो कुरामा चाहिँ मैले एउटा भनौँ न संयुक्त जस्तो तरिकाले मैले कुरा गर्न खोजेँ। आजकल चाहिँ कस्तो छ भन्दा धेरै ट्रेन्ड, जस्तो अघि नै मैले एउटा कुरा जोड्न खोजेको थिएँ जुन स्क्रिनको टाइमको कुरामा होइन, आजकल पुरानो संस्कार समाज भत्किँदै गएको, नयाँ बन्दै गरेको अथवा संयुक्त परिवारको जुन चलन हराउँदै गएको र सिङ्गल कपलहरू भनौँ न एकल परिवारको समाज बढ्दै जाँदाखेरि यसैको बाई प्रोडक्टको रूपमा यो अनलाइन यो जुन बच्चाहरूको स्क्रिन टाइम होइन र उनीहरूको कन्सन्ट्रेसन एकाग्रतामा कमी होइन र एकअर्कामा अभिभावकले बच्चालाई दिने समयमा कमी, यी कुराहरूलाई कुनै न कुनै यो डटहरूलाई जोडेर केही कुरा गर्न सकिन्छ?
यस्तो हो, अब संयुक्त परिवार र एकल परिवार भनेर त पहिलेदेखि चलि नै आएको हो होइन। अब कस्तो छ भने हाम्रो सामाजिक संरचना हेर्दाखेरि, हाम्रो कामको व्यस्तता हेर्दाखेरि होइन, अब कतिपय कस्तो अब ग्रामीण भेगकै कुरा गरौँ होइन, अब सधैँ संयुक्तै परिवारमा बसेर सम्भव पनि त छैन नि होइन। जस्तो अब कसैको जब बाहिर होला होइन, अब काठमाडौँ भ्याली बाहिर होला कसैको, कसैको चाहिँ काठमाडौँ भ्याली बाहिरको यहाँ काठमाडौँमा जब होला होइन। अब त्यो भयो भने आफ्नो त्यसो छुट्टिने भन्दा कतिजना बाध्यात्मक रूपले छुट्टिनुहुन्छ होला होइन, कतिजना चाहिँ आफ्नो बच्चाकै भविष्यको कुरामा होइन, जस्तो कति ठाउँमा त हाम्रोमा राम्रो स्कुल पनि पुगेको छैन नि ग्रामीण भेगमा होइन, कतिजना आफ्नो बच्चाको कुराले भयो, कतिपय आफ्नो जागिरकै सिलसिलामा भयो होइन, त्यसरी पनि त छुट्टिएर बाध्यात्मक भन्नु न, त्यसले पनि त छुट्टिनु परेको छ नि त होइन। म के भन्छु भने एउटा बच्चाको लागि ग्रान्ड पेरेन्ट्स हुनु भनेको भगवान्को ठुलो वरदान हो है। ग्रान्ड पेरेन्ट्ससँग हुर्किन पाउनु जतिको भाग्यमानी त म कसैले पनि भन्दिनँ होइन, किनभने ग्रान्ड पेरेन्ट्सले आफ्नो आफ्नो छोराछोरीभन्दा नाति नातिनाको अझै बढी माया गरेर हुर्काउनुहुन्छ क्या, त्यो ब्याजको माया हुन्छ होइन।
सामाको भन्दा ब्याजको माया भन्छन् नि। हजुर
यत्तिकै भनेको होइन कि पहिलाको मान्छेले होइन, किनभने आफ्नो बच्चा हो नि त होइन। यो अब हुर्काउँदाखेरि यो मेरो आफ्नो बच्चा हो भन्ने हुन्थ्यो नि, यो चाहिँ मेरो बच्चाको नि बच्चा हो होइन, अझ बढी माया क्या होइन।
माया हो,
सानो हुन्छ यसै त माया चाहिँ धेरै हुन्छ। र कस्तो हुन्छ भने ग्रान्ड पेरेन्ट्स हुनु भनेको बच्चाको लागि मात्रै फाइदा होइन क्या, ग्रान्ड पेरेन्ट्सको लागि पनि फाइदा हो।
फाइदा हो
किनभने अब बुढेसकाल भनौँ न अलिकति एज हुँदै गएपछि अब छोरा बुहारी छोरा छोरी होइन आफ्नो काममा जान्छन् होइन, अब केसँग घुलमिल हुने त, अघि फेरि सोसियल मिडिया, अब कतिजना त त्यो पनि अलिक चलाउनु हुन्न होला होइन।
हजुर, घुलमिल
पहिला पहिला भने अब खेतीपाती गर्ने हुन्थ्यो अथवा के छ, आफ्नो एज र आफ्नो क्षमताले भ्याएसम्म गर्ने, बाँकी टाइममा के गर्ने त होइन।
के गर्ने त,
त्यो टाइममा पनि त कतिजना पहिला पहिलाको मान्छेहरू पुरै एकोहोरो हुने त्यस्तो पनि त समस्या थियो नि त।
थियो हो,
अब जस्तो नाति नातिना हुँदाखेरि के हुन्छ भने उनीहरूसँग घुलमिल भइन्छ नि त होइन।
भुल्ने समय हजुर
के भनिन्छ त अलिकति परिपक्व उमेर भइसकेपछि चाहिँ झन् बचपना आउँछ भन्छन् नि होइन।
आउँछ
त्यही भएर त्यो सानो जेनेरेसन र त्यो जेनेरेसनको कुरा मिल्छ क्या होइन।
हजुर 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 हो,
अब जस्तो कतिपय कुराहरू हजुरबा हजुरआमाले भनेको टक्कै टिप्छन् बुवा बोली नै टिप्छन् ठ्याक्कै होइन।
टिप्छन् हो, अझ जिस्काउनमा प्रयोग गर्छन्
जस्तो जिस्काउन प्रयोग गर्छन्। अब हजुरबा हजुरआमाले आफ्नो नाति नातिलाई प्यारो शब्दले बोलाउने हुन्छ होइन।
बोलाउनुहुन्छ
त्यो भनेको दुईजनाकै लागि फाइदा हो। एउटा त ठुलो ग्रान्ड पेरेन्ट्सलाई पनि आफ्नो बच्चाहरूसँग घुलमिल हुने, टाइम पास हुने, आफूले जानेको कुरा सिकाइदिने होइन। अनि नाति नातिनाले पनि हजुरबा हजुरआमाले पहिला पहिलाको कथा सुनाइदिने, मेरो पालामा यस्तो हुन्थ्यो उस्तो हुन्थ्यो भन्दाखेरि ए त्यो बेला पनि त यस्तो हुँदो रहेछ नि भने उनीहरूले पनि सिक्ने मौका पाए।
हुन्थ्यो हुँदो रहेछ, सिक्नु पाउँछ
हजुरबा हजुरआमाले पनि आफूले कुरा गरेपछि धेरै दुःखहरू भुलिन्छ भन्छन् नि होइन।
हजुर हजुर हो, होइन हो,
यतिकै भनेको होइन क्या होइन। अब आफ्नो कुराहरू सुनायो भने मन अलिकति रिलिभ हुन्छ नि होइन। केही कुरा उकुस मुकुस भएको छ, कसलाई बोलौँ कसलाई बोलौँ भइरहेछ नि, उसलाई नै सुनाए कसैले सुन्दै मात्रै पनि ठुलो कुरा लाग्छ नि कहिलेकाहीँ त आफूलाई होइन।
ठुलो लाग्छ हो,
त्यही कारणले गर्दा त्यो दुईतर्फी नै राम्रो हुन्छ जस्तो लाग्छ क्या मलाई। अब अघि हजुरले भन्नुभयो जस्तै एकल राम्रो कि संयुक्त राम्रो भन्दाखेरि चाहिँ दुइटैको आफ्नो पाटो छ। हामीले अघि पनि निबन्ध भने नि मैले, हामी सानो हुँदा पनि लेख्थ्यौँ नि त, के अरे फरक नै लेख्थ्यौँ नि, एकल परिवार र संयुक्त परिवार।
लेख्थेँ हो,
फाइदा एकलको पनि छ, संयुक्तको पनि छ, बेफाइदा पनि छ होइन।
को पनि छ, दुवै छन्। हजुर।
एकलमा बस्दाखेरि सानो फ्यामिली हुन्छ। अब जस्तो अहिले स्क्रिन टाइम भनौँ न, दुईटा बच्चा बाउ आमा मात्रै बस्दाखेरि टाइम नभएर स्क्रिनमा बढी इन्गेज हुने देखियो भने अब संयुक्त परिवार हुँदाखेरि के अरे हजुरबा हजुरआमाले कथाहरू सुनाइदिने, यताउता घुमाउन लाने, खेलिदिने, त्यो गर्नाले बिर्सिन्थ्यो होला।
हो। हो। बिर्सिन्थ्यो होला।
अब संयुक्त परिवारमा अब सबैको संयुक्त परिवार राम्रो हुन्छ भन्ने पनि छैन होइन।
छैन।
अब त्यो धेरै बच्चाहरू हुँदाखेरि अब अहिले पो सबैजनाले अब खान लाउन सबैजना पुऱ्याउन सक्ने छ त।
हो। सक्नुहुन्छ।
अब कतिपय फ्यामिलीमा त्यो पुऱ्याउन नसकिने पनि त होला नि त होइन।
नसक्ने। हो।
त्यसले गर्दाखेरि कसैले पाउने कसैले नपाउने पनि होला होइन।
होला।
केही न केही त ड्रब्याक होला नि त होइन भनेर छुट्याउनु मिल्दैन।
भनेपछि यो नै राम्रो र यो नै नराम्रो भन्ने कुरा केही पनि रहेन।
सिचुएसन र आफ्नो पारिवारिक बनावट हेरिकन होइन, जसरी आफ्नो बच्चालाई राम्रो हुन्छ त्यही नै राम्रो भन्नु पर्ला।
अब अहिलेको नयाँ, अहिलेको युवा, अहिलेको पुस्ताको कुरा नयाँ पुस्ताभन्दा पनि अहिलेको ट्रेन्ड अनुसार आजकल विवाह गर्ने उमेर घर्केपछि गर्ने चलन बढेको हो वा अब घर्केको केलाई मान्ने?
अब त्यस्तो बढेको भन्दा पनि मैले अघि पनि भने हजुरको मेरै कुरा गर्दाखेरि पनि होइन, अब कस्तो छ भने पहिला पहिला चाहिँ 19-20 वर्ष भएपछि बिहा गर्ने अनि सेटल हुन्छ भनेर भन्ने हुन्थ्यो नि त।
हजुर हजुर हजुर। अँ अँ
अब अहिले चाहिँ अलिकति चेन्ज चाहिँ भएको हो होइन, किनभने क्यारियर पनि त हेर्नु पऱ्यो नि त होइन।
हजुर। पऱ्यो।
अब सबै आफ्नो घर परिवार बालबच्चा मात्रै पनि त होइन, क्यारियर पनि हो भन्ने एकपट्टिको त्यो मत छ, अर्कोपट्टिको चाहिँ क्यारियर पनि हुँदै गर्छ, बिहा पनि हुँदै गर्छ, बच्चा पनि हुँदै गर्छ भन्ने छ।
हो। मत छ। हुँदै गर्छ, हुँदै हो।
दुवै पाटोको अहिलेको भने जस्तै पोजिटिभ कुन छै कुन बेठिक भन्ने कुरा हो होइन।
कुन सही कुन बेठिक ठिकै छ।
अब जे चिज पनि सही टाइममा गरेको त अभियसली राम्रो नै होला होइन।
राम्रो
अब जस्तो अब हाम्रो सरकारले पनि त बिहा गर्ने यतिभन्दा माथि भनेर त तोकिदिनु नै भएको छ होइन।
हो हो हो।
अब जस्तो यो एजमा गरे राम्रो भन्दाखेरि चाहिँ 20 वर्षभन्दा माथि होइन, आफू आर्थिक रूपले सब अब्बल छु होइन, अब पढाइ पनि मेरो यति मात्रै पढ्ने हो, योभन्दा फर्दर जानु छैन होइन।
हो। छैन।
अब दुईतर्फीकै मन्जुरी छ भने त ठिकै हो होइन।
हजुर
होइन अब कसै कसैको चाहिँ मेरो पढाइ भ्याएर गर्छु त्यो भन्ने पनि एक पक्ष हुनुहुन्छ नि त।
हजुर।
पढाइ भ्याएर आफ्नो करियर बनाउँछु भन्दा त्यो पनि त रङ त होइन, तर धेरै ढिला चाहिँ गर्नु भएन होइन।
होइन होइन।
अब किनभने हामीले सुनिआएका छौँ नि त, कति ढिला बिहा गर्यो, ढिला बच्चा पायो, बच्चामा समस्या आयो भने पनि त सुनेको छ नि त होइन।
ठ्याक्कै यही जोड्न खोजेको छु मैले। हो हो।
समस्या आउँछ भनेर त सुनेको छौँ नि त।
हजुर।
हो, सर्टेन डिजिजहरू चाहिँ अलिकति एज भइसकेपछि जस्तो 35 वर्षभन्दा माथि क्रस भएपछि प्रेग्नेन्सी हुनेहरूमा चाहिँ अलिकति डाउन सिन्ड्रोम भन्ने सुन्नुभएको छ है। डाउन सिन्ड्रोम भन्ने चाहिँ अटिजम सेपरेट भयो, डाउन सिन्ड्रोम सेपरेट भयो।
हजुर, अटिजम सेपरेट भयो। हजुर हजुर।
अब डाउन सिन्ड्रोम भन्ने भयो, अरू धेरै सिन्ड्रोमहरू हुन्छ, सयौँ सिन्ड्रोमहरू हुन्छ होइन।
हो हो।
त्यो हुन्छ भन्ने रिसर्चहरूले देखाएको छ, तर सबैलाई हुन्छ भन्ने त होइन।
होइन, फ्याक्टर छ।
जस एउटा रिस्क फ्याक्टर चाहिँ हो, अलिकति एज बढी भएपछि प्रेग्नेन्ट हुनु एउटा रिस्क फ्याक्टर चाहिँ हो होइन।
हो हो।
अब त्यस्तै गर्दाखेरि अब अटिजमको चाहिँ एल्डरली हुन्छ भन्ने चाहिँ होइन होइन।
हजुर।
अब तैपनि अलिकति एज भइसकेपछि त आमालाई पनि त कम्प्लिकेसन आउँछ नि त।
आउँछ।
शारीरिक बनावटै हाम्रो त्यही अनुसारको बनेको हुन्छ नि त होइन।
हजुर। हो।
जति जति एज हुँदै जान्छ त्यसपछि आफ्नो करियर पनि सेटल भइसक्यो, त्यसपछि बच्चा नहुने भन्ने पनि कति धेरै सुन्नु भएको छ नि होइन।
आउन सक्छ। हजुर। हो।
पहिला पहिलामा त अब बिहा गरेको 2-3 वर्षमा कति धेरै बच्चा हुन्थ्यो, अब अहिले बच्चा भएन भने अर्को स्ट्रेस छ होइन।
हो हो।
अब हाम्रो गाइनेकोलोजीको डाक्टर साहबसँग सोध्नुभयो भने अहिले अब 35-36 वर्षसम्म सबै सेटल भइसकेपछि गर्दाखेरि चाहिँ अब अहिले चाहिँ धेरै जसोको अलिक बच्चा नहुने समस्या होइन, त्यो पनि सुन्नमा आएको छ नि त होइन।
आएको छ।
त्यही कारणले गर्दाखेरि अब यही टाइम सही भन्दा पनि अब आफूले आफ्नो हेल्थ हेरेर र आफ्नो सामाजिक संरचना हेरेर डिसाइड गर्ने कुरा भयो।
हजुर हजुर।
त्यो चाहिँ पारिवारिक सामाजिक सबै संरचना हेरेर डिसाइड गर्ने कुरा भयो।
अथवा पारिवारिक संरचना अवस्था होइन। हजुर। जुन अघि हजुरले गर्भसँगको कुरा गर्नुभयो, मैले यसमा प्रायः जसोकोमा गर्भ नबस्ने अथवा गर्भ तुहिने यो दुईवटा कुराको चाहिँ मैले हजुरसँगबाट अलि राम्रोसँग
हजुर हजुर हजुर। ए अब यस्तो छ, म चाहिँ अब बाल रोग विशेषज्ञ भएँ होइन।
जान्न चाहेँ। हजुर
अब त्यो चाहिँ हाम्रो अब गाइनेकोलोजी सम्बन्धीको डाक्टर साहबहरूले अझ राम्रोसँग स्पष्ट पारिदिनुहुन्छ होला होइन।
हजुर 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 हजुर
अब गर्भ नबस्ने भन्दाखेरिको चाहिँ धेरै समस्याहरू हुनसक्छ होइन। अब एउटा त केही रोगहरूले गर्दा नबस्ने होइन।
हजुर।
अब कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि हाम्रो व्यस्त जीवन होइन, व्यस्त जीवनले गर्दाखेरि अब श्रीमान श्रीमतीकै के अरे सम्बन्ध सुमधुर छैन, अब त्यस्तो चिजहरू धेरै चिज हुन्छ त्यस्तो गर्भ नबस्नमा चाहिँ होइन।
हो हो हो। छैन। हो हो।
अनि अर्को चाहिँ अब गर्भपतनको कारणहरू कुरा गर्दाखेरि चाहिँ अब मैले पेडियाट्रिसियनले भन्नुभन्दा नि यो चाहिँ गाइनेकोलोजीको डाक्टर साहबहरूले भन्नुहुन्छ, धेरै जस्तो अब पाठेघरको समस्या होइन, अझ अरू कुनै थाहा भएको मेडिकल डिजिजहरू जस्तो प्रेसर, सुगर अथवा थाइरोइड होइन, अहिले त थाइरोइड रोगहरू पनि धेरै छ, थाइरोइड र अरू केही रोगहरू छ भने पनि नबस्ने समस्याहरू हुन्छ।
हजुर। हो। हजुर। हजुर।
अब त्यो चाहिँ धेरै समग्रमा त धेरै कुरा हुन्छ त्यसका।
भन्नाले हजुरको फिल्डभन्दा बाहिरको अलिक बुझ्नको लागि।
हजुर, अलिकति बाहिरको कुरा भयो।
हजुर।
हजुर
आजकल तपाईँको बच्चाहरू जन्माउने सिलसिलामा प्रायः दुईवटा या तिनवटाको कुरा हुन्छ अथवा एउटा हुन्छन्, तर धेरै ग्याप गर्ने अथवा सामान्य ग्याप गर्दाखेरि गरेर बच्चा जन्माउँदाको अवस्थामा ठुलो बच्चा र पछि जन्मिने बच्चा र अभिभावक बिचहरूमा अब धेरै ग्याप छ भने त्यो ठुलोले झिझो मान्ने, उत्रै उत्रै छन् भने लडेरै हैरान पार्ने, यस्ता के के छन् यो कुरामा चाहिँ अलिकति।
हजुर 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 हजुर। ए होइन, त्यस्तो त होइन, त्यस्तो होइन। अब यसो हुन्छ, पहिला पहिला चाहिँ कसो हुन्थ्यो भने अब दुई तिनवटा बच्चाहरू हुँदाखेरि त 1.5 वर्ष 2 वर्ष 1.5 वर्ष 2 वर्ष ग्यापमा तिन चारवटा बच्चाहरू हुन्थ्यो होइन।
हजुर। हुन्थ्यो।
अब अहिले हाम्रो अब आफ्नो व्यक्तिगत जीवनदेखि लिएर होइन, बच्चा हुर्काउनै पनि एउटा बच्चालाई 2 वर्षसम्म बनाउनलाई कति स्ट्रगल गर्नुपर्छ भन्नु त, त्यो 2 वर्षसम्म त अर्को बच्चा पाउने आँट पनि गर्न सकिँदैन होइन।
अच्छा। गर्न सकिँदैन। हो।
अब त्यही भएर एउटा बच्चा अलिकति हुर्केर स्कुल जाने भएपछि नेक्स्ट बच्चा पाउँदा ठिक हुन्छ जस्तो लाग्छ होइन।
हजुर।
अब त्यो पनि आफ्नो व्यक्तिगत विचार हो। अब कतिजनाले भन्नुहुन्छ भर्खर हुर्केकोमा सँगसँगै दुइटा हुर्किन्छन् भन्ने पनि हुन्छ नि, एकैचोटिमा हुर्किन्छन्।
एकै मेलोमा काम
अब हुर्काउने मात्रै त ठुलो कुरा होइन नि त, उसलाई राम्रो शिक्षा दीक्षा दिने, उसलाई पछि गएर सक्षम नागरिक बनाउने, उसको फ्युचर राम्रो बनाउने, त्योसम्म सोचेर हामीले प्लान गर्ने हो नि त होइन।
भएन।
त्यही भएर अब आफ्नो विचार हो त्यसमा चाहिँ होइन। अब यही टाइम यति नै ग्याप राख्नुपर्छ भन्ने स्ट्यान्डर्ड कुरा चाहिँ हुँदैन त्यसमा।
हजुर। अनि आजकल अब यो बच्चाहरूकोमा हजुरको जे भन्यो त्यही पुऱ्याइदिने अवस्था छ नि अभिभावकले, अथवा म हिँड्न साथ कहीँ केही देखेँ मलाई यो किनिदिइहाल्नुहोस् अथवा मलाई यो खान मन लाग्यो, जङ्क फुडकै कुरा गरौँ अथवा जे भन्यो त्यही किनिदिने हो, यसले चाहिँ ल्याउने समस्याहरू के कसो हुन्छ होला?
चाहियो। हजुर हजुर हजुर। अब त्यो त यस्तो हो, जे चिजको पनि अलिकति सीमा नाघेपछि त नराम्रो नै हुन्छ हेर्नु होइन।
माया पनि बढी भयो भने खती नै हुन्छ।
माया पनि बढ्यो भने तितो हुन्छ, गुलियो बढी भयो भने तितो हुन्छ भनेर यत्तिकै भनेको चाहिँ होइन होइन।
हजुर, र तितो हुन्छ भन्ने छैन। हजुर
अब कति माया गर्ने भन्ने कुरा चाहिँ अब यो दुईवटा कुरा भयो क्या, पेरेन्ट्स पनि इन्भल्भ हुने भयो, बच्चा पनि इन्भल्भ हुने भयो होइन।
हजुर, इन्भल्भ
अब माया त गर्ने हो होइन, कुन लेभलसम्म गर्ने त र कति हदसम्म बच्चालाई चाहिँ माया गर्दा ठिक हुन्छ, त्यो चाहिँ अभिभावकले सोच्नै पर्यो।
हो हो, हुन्छ,
जे भन्यो त्यही पुऱ्याइदिने कति दिनसम्म पुरा गर्न सकिन्छ त्यो? एक दिन सकिएला, 2 दिन सकिएला, अनि बच्चाको महत्त्वाकाङ्क्षा पनि बढ्दै जान्छ।
बढ्दै जान्छ।
आज यो किनिदियो भने, आज 100 रुपियाँको सामान किनिदियो भने भोलि 500को किनिदेला, पछि 1000 रुपियाँको किनिदेला होइन।
मान्छेको भन्छ भन्ला हो हो,
त्यसरी बच्चालाई एक्सपेक्टेसन बढाउँदै जानु चाहिँ हुँदैन र उसलाई टाइमको होइन र हजुरले दिनुभएको टाइमको, हजुरको मायाको त्यसको इम्पोर्टेन्स पनि बच्चालाई सिकाउनुपर्छ कि, किनभने उसले तपाईँबाटै सिक्ने हो नि त होइन।
हजुर,
बच्चालाई पनि लागोस् कि मेरो बुवा आमाले यति दुःख गरेको छ होइन, यो चिज गर्दा यो हुन्छ भन्ने कुरा पनि सँगसँगै सिकाउनुपर्छ क्या।
गरेको छ हो,
किन्दिनँ त किनिदिने होइन, हेर अब यस्तो हुन्छ,
किनिदिने के केही दिन बिराएर किनिदियो भने उसले केही दिनको अभाव सिक्यो नि।
केही दिन बिराएर पनि किनिदिने र त्यो चिज किनिदिएपछि त्यसको युटिलाइज गर्न पनि सिकाइदिने कि।
हजुर, सिकाइदिने
अब आज एउटा चिज 100 रुपियाँको किन्यो, 5 मिनट युज गर्ने, त्यसपछि फाल्ने चिज किनेर के काम?
के काम हो, त्यही त हुन्छ।
बच्चाहरूको त बानी त्यही त हुन्छ नि होइन। अब उसलाई त्यो चिज पनि राम्रो लाग्छ, आज यो किनिदियो, बानी लाग्छ क्या।
हजुर, लाग्छ।
त्यही भएर उसलाई जुन चिजले उसको विकासमा हेल्प गर्छ त्यस्तो चिज हो भने सर्टेन टाइममा किनिदिने होइन।
हजुर,
किन सधैँ नकिनिदिँदाखेरि पनि बच्चालाई के हुन्छ भने अरूको पेरेन्ट्सले चाहिँ किनिदिन्छन्, मेरो बुवा आमाले त मलाई माया गर्दैन, मलाई केयरै गर्दैन, म एक्लै छु, मेरो कोही छैन भन्ने हुँदो रहेछ कि बच्चाहरूमा।
किनिदिन्छन् हो, हुँदो रहेछ।
त्यस्तो होइन, टाइम बिराएर उसलाई राम्रो हुने चिज छ भने टाइम मिलाएर किनिदिने, उसलाई सम्झाउने होइन, होइन जिद्दी गर्ने, यही चाहियो त्यो भने त हामीले बच्चालाई सम्झाउनु पर्छ।
हजुर, सम्झाउने। ए हुन्छ, भनेको अलिकति अभाव सिकोस्, त्यो चिजको महत्त्व बुझोस्।
हजुर, त्यो चिज चाहिँ थाहा हुनुपर्छ। यस्तो हुन्छ, सानोबाट जे सिक्ने बानी लाग्यो नि होइन, पछिसम्म पनि त्यही बानी लाग्छ कि होइन।
हजुर, लाग्छ।
जस्तो नानीदेखिको लागि बानी भन्छौँ नि हामी, यतिकै भनेको चाहिँ होइन, किनभने दुःख पछिको सुखको अर्कै आनन्द हुन्छ कि होइन।
हो हो हो, स्वाद चाख्न पाओस्।
अब सधैँ सुखै सुख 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 सधैँ लाइफ हो नि त, दुःख र सुख नभएको मान्छे त कोही पनि हुँदैन होइन।
छैन।
हो मलाई सधैँ सुखै छ भन्ने मान्छे त म त पत्याउँदिनँ, किनभने उसको ब्याक पार्टको दुःख त देखेकै हुँदैन। सबैले त एन्ड रिजल्ट देख्ने हो नि त होइन। हजुरले त म डक्टर भएको देख्नुभयो नि त होइन। त्यो बिचको स्ट्रगल कति गरेँ, मेरो बुवाआमाले कति दुःख गर्नुभयो भन्ने कुरा त मलाई मात्रै थाहा छ नि त होइन।
थाहा छ नि। हो हो,
त्यही कारणले गर्दाखेरि बच्चाले त के देख्छ, अब मेरै छोरीले पनि मेरो मामु त डक्टर हो, अब त्यो डक्टर कसरी बन्यो, के गरेर बन्यो, कहाँ गरेर बन्यो, त्यसरी उसलाई मतलब हुँदैन कि।
डाक्टर बन्यो के बन्यो हुँदैन।
त्यही भएर उसलाई सिकाउनु पऱ्यो कि अहिले मेरो छोरीले भन्न थालिसकेको छ कि डक्टर भयो भने त धेरै दुःख हुने रहेछ है भनेर भन्छ कि कसरी भन्छ।
ए नानीहरूले आजकल भन्न थाल्यो नि। हजुर,
किनभने अब बिहान भन्न पाइँदैन, बेलुका भन्न पाइँदैन, राति पनि ड्युटी हुन्छ होइन।
भन्न पाइँदैन। हो हो,
अब त्यही गर्दाखेरि उसलाई रातभरि नदेख्दा भोलिपल्ट बिहान देख्दाखेरि म त यो रातिभरि काम गर्दिनँ भने जस्तो फिल गराउँछ कि होइन। त्यही कारण अझ मैले त म्याक्सिमम् टाइम अब ड्युटी गरे पनि उसलाई नै दिन खोज्छु, अर्को अर्को अरू अरू काम भन्दाखेरि पनि उसलाई चाहिँ बढी म प्रायोरिटी दिन्छु होइन।
हो, बच्चालाई नि अघि नै भनिसक्नुभयो। हो, हजुर हजुर
त्यही भएर उसले मसँग स्कुलबाट आउँदाखेरि म पुगौँ भन्ने फिल हुन्छ मलाई होइन।
हजुर हजुर हजुर
बिहान पनि उठेपछि उसलाई केही टाइम दिउँ होइन, उसलाई केही फ्री टाइम छ भने चाहिँ म उसैसँग बस्दिउँ भन्ने चाहिँ फिल हुन्छ।
हजुर
उसलाई हामीले आफूले होमवर्क गराउनु र उसलाई यतिकै गराउनु धेरै फरक पर्छ, किनभने मैले आफैले नै भोगेको छु होइन।
हजुर, हो,
उसलाई बसाएर आनन्दले उसलाई चाहिँ रमाइलो तरिकाले सिकाइदियो भने एकदम छिटो क्याच गर्छन् क्या बच्चा हो।
रमाइलो हजुरहरूसँग खेल्दै बुझ्दै सोध्दै।
अब केही चिज छ भने पनि उता हजुरले डेमोन्स्ट्रेटै गरेर देखाइदिने होइन।
हो हो,
अब सर्कलको सेप सिकाउनु छ भने उसलाई त सर्कलै देखाइदिए भइहाल्यो नि त होइन।
देखाइदियो भयो हो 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 हो
उसले स्कुलमा नै सिकेको हुन्छ, नसिकेको त होइन। हजुरले पनि टाइम दिनुभयो भने आफ्नो पेरेन्ट्सले भनेको झन् मजाले टिप्ने हुन्छ नि कोही त होइन।
हो,
स्कुलमा डर हुन्छ, म्यामले गाली गर्ला कि कसले के भन्ला, घरमा अझ उसले सोध्ने मौका पाउँछ नि त होइन।
आउँछ।
त्यही कारणले गर्दाखेरि उसलाई जति टाइम दिनुभयो बच्चाले त त्यही त सिक्ने हो नि त।
हजुरले अहिले छोरीको प्रसङ्गवश पढाइको कुरा गर्नुभयो।
हजुर
आजकल बच्चाहरू यो अभिभावक बढी बिजी हुँदै गर्दाखेरि यो मन्टेसोरीमा एकदमै छिटो लगेर राखेको हुन्छ अथवा डे बोर्डर्समा लगेका हुन्छन् होइन।
हजुर ओ हजुर
यसको बारेमा मैले हजुरसँग राम्रा राम्रा नराम्रा भन्नुभन्दा पनि त्यसले बच्चालाई चाहिँ के असर गर्न सक्छ?
हजुर। यस्तो छ, अब हाम्रो नेपालमा चाहिँ यति नै कट अफ भनेर त प्रायः मन्टेसरीहरूले अब कुनै कुनैले चाहिँ तोक्नु भएको छ होइन, तर यति नै भन्ने चाहिँ छैन।
हजुर हजुर हजुर। छैन।
किनभने अहिले त मन्टेसरी भनेर पनि अब पहिला मन्टेसरी कस्तो थियो र अहिले मन्टेसरी त कस्तो भइसक्यो होइन, हरेक घर घरमा मन्टेसरी जस्तो भइसकेको छ नि त।
भइसक्यो। हजुर।
त्यही भएर अब यस्तो हो, डेभलपमेन्ट अहिले पनि मैले भने फर्स्ट 2 इयर्समा हुन्छ भनेर भने होइन।
भनिसक्नु। हो हो हो।
अब कतिजनाले चाहिँ अब वर्किङ काम गर्ने मान्छेले आमा पनि काम गर्ने बा पनि काम गर्ने, बच्चा राख्ने ठाउँ छैन, कहाँ लगेर राख्ने त होइन, त्यो पनि एउटा समस्या छ नि त, त्यो पनि त बुझ्नु पऱ्यो।
समस्या छ। हो हो।
तर नर्मल्ली अब विदेशतिरको कुरा गर्नुहुन्छ भने त 5 इयर्स नभए त स्कुलै हाल्न पाइँदैन होइन त, 5 इयर्स नभए स्कुलै हाल्न पाइँदैन।
पाइँदैन। हो हो हो।
अब हाम्रोमा चाहिँ कस्तो छ भन्दाखेरि एटलिस्ट पनि 3.5-4 वर्षसम्म चाहिँ बच्चालाई अब जस्तो ग्रान्ड पेरेन्ट्स हुनुहुन्छ भने त उहाँहरूकै अन्डरमा होइन, अब फ्यामिलीको अब हस्बेन्ड वाइफ दुइटै काम गर्ने होइन भने कोही एकजनाले टाइम दिएर गरे त राम्रो होइन।
हजुर। भयो। हजुर। राम्रो।
अब मन्टेसरी अब 2.5 वर्ष भयो हाल्नै मिल्दैन त मैले कसरी भनौँ होइन, तर अब सकेसम्म अलिकति बुझ्ने भएपछि हाल्नु र यति चाँडैमा लगेर हालिदिनु चाहिँ फरक पर्छ।
हजुर। हजुर।
किनभने स्कुल हालिदिइसकेपछि कस्तो हुन्छ भने यस्तो छ, त्यसको नि राम्रो पक्ष नराम्रो पक्ष भनौँ न, कोही पनि हेर्ने मान्छे छैन, उसको घरमा यत्तिकै काम गर्नेको भरमा छोड्नुपर्छ भने त मन्टेसरी नै राम्रो होला।
हजुर हजुर।
अब धेरै नै 2 वर्षभन्दा सानोमा त हाल्दै नहाल्नु भन्छु म होइन।
हजुर। हजुर हजुर हजुर।
अब कतिपय बच्चाहरूलाई पेरेन्ट्सहरूले सोध्नु भने के भन्छ, मन्टेसरी हालिदिएको त खुर्र बोल्न थाल्यो भन्नुहुन्छ। अब त्यो चाहिँ के भयो भन्दाखेरि उसको ठ्याक्क बोल्ने टाइम पनि भएको थियो, धेरै बच्चाहरूसँग एक्सपोज भयो, उसले सिक्यो, त्यो त राम्रै पार्ट पनि हो।
टाइम भयो, सिक्यो। हो हो, राम्रै भयो। हजुर।
तर अब स्कुल त हालिदिएपछि अब घरमा गरे जस्तो केयर कम होला एउटा कुरा होइन। अर्को भनेको एउटै क्लासमा 10-12 जना बच्चाखेरि हुँदाखेरि एउटा बच्चालाई रुगा लाग्यो भने त त्यो बच्चाले त त्यो रुगा सबैलाई सार्छ।
सबैलाई सर्ने हो।
अब बच्चा बिरामी चाहिँ अलिक फ्रिक्वेन्टली नै पर्छ होइन।
ए हजुर।
त्यही भएर अब अलिक क्याच गर्नेले क्याच पनि गर्ला, अलिकति डिले हुँदै जानेलाई चाहिँ फेरि त्यसमा पनि समस्या होला कि होइन।
गर्छन्। हजुर।
यही टाइम फिक्स भन्दाखेरि पनि बच्चा अलिकति बुझ्ने भएपछि र होइन शारीरिक रूपले पनि अलिकति रोगसँग लड्ने क्षमता राम्रो होस् होइन।
हजुर। क्षमता भएपछि।
त्यही भएर अब तपाईँ हाम्रो पालामा कति 5 वर्षपछि नै स्कुल गयो होला नि होइन।
हजुर। हो, 5 वर्ष छ। अझ हाइट नापेर कतिमा राख्ने, यो अलि छिटो अग्लो छ 2मा राखौँ, यो यस्तो छ 1मा राखौँ।
अब त्यही त, त्यही त, अब त्यो हुन्थ्यो। अब अहिलेको सबै समय सापेक्ष हिसाबले अब आफूलाई के सुइटेबल हुन्छ, तर अब 3.5-4 वर्ष नभइकन एकदमै चाँडै स्कुल लगेर बच्चालाई स्ट्रेस पनि त थप्नु भएन होइन।
हजुर। भएन।
त्यो एउटा आफ्नो समय सुहाउँदो र आफ्नो सामाजिक परिवेश, आफ्नो फ्यामिलीको पारिवारिक परिवेश हेरिकन डिसाइड गर्नुपर्ने हुन्छ त्यसमा चाहिँ।
हजुरले यही टपिकमा कुरा गर्दा ठ्याक्कै यस्तै खालको कुनै केस त पाउनु भएको छैन?
के को
ए छिटो भर्ना गरेर अथवा चाहिने भन्दा बढी उमेरभन्दा अगाडि नै एउटा बाबुआमाले त बच्चालाई मायाले छिटो राम्रो होस् पढाइमा।
हुन्छ नि, किन नहुनु। अब जस्तो हाम्रै मेडिकल फिल्डकै कुरा गर्छ, जस्तो दुवैजना काम गर्ने छ भने त अब जस्तो सुत्केरी बिदापछि बच्चा कहाँ राख्ने त?
हजुर। कहाँ राख्ने? हो।
जसको ग्रान्ड पेरेन्ट्सहरू हुनुहुन्छ, हेरिदिने मान्नुहुन्छ, उहाँहरू पो भाग्यमानी हो त।
हजुर।
सबैजनाको हुनुहुन्छ भन्ने पनि हुँदैन होइन, सबैजनाको हेरिदिनुहुन्छ भन्ने पनि हुँदैन होइन।
हुँदैन। हुँदैन। हो।
अब त्यस्तो सिचुएसनमा चाहिँ कतिपय 9 महिना 10 महिनामा पनि मन्टेसरी राखेको देखाएको छु कि मैले होइन।
हजुर हजुर
अब त्यो हुँदाखेरि चाहिँ महिनै पछि बिरामी हुने बच्चा होइन।
हजुर हजुर
अब एक नम्बर त खानेकुरा कस्तो हुन्छ, राम्रो मन्टेसरी छ, राम्रै गर्ने चिज छ भने त ठिक छ, राम्रै होला बच्चालाई।
हजुर। हो हो।
अब खानपिन नमिल्ने, महिनै पछि डाइरिया भएर भर्ना गर्नुपर्ने, महिनै पछि निमोनिया आउने, रुगाखोकी लाग्ने, ठेउला आउने, सरुवा रोगहरू त महिनै पछि बढाएर त्यहीँबाट सर्यो होइन।
हजुर हजुर। ए हजुर। त्यसो त्यहीँबाटै सर्यो। हजुर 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 हजुर
त्यही कारणले गर्दाखेरि अब अलिकति पछि हाल्न सिचुएसन मिल्ने छ भने त पछि हाल्ने हो होइन।
हजुर।
तर बच्चाहरू अलिकति त जति चाँडै हाल्यो होइन त्यति बच्चा बिरामी चाहिँ भएको देखाएको छु।
भनेपछि कुनै पनि कुरामा अति माया नै खती बन्छ भन्नुभयो।
त्यो पनि गर्नु भएन। अब आफ्नो यस्तो हुन्छ, मैले भनेको चाहिँ सबैलाई लागु हुनुपर्छ भन्ने पनि छैन होइन। अब मैले भन्न सजिलो छ, त्यो प्र्याक्टिकली गर्ने मान्छेलाई त आफ्नो बच्चालाई बिरामी पार्ने कसको इच्छा हुन्छ र होइन।
हो। होइन, हजुरसँग त एउटा केसको इक्जाम्पल लिएको नि त।
मैले त्यही देखाएको छु होइन।
हजुर।
अब कतिजना 9 महिनामै मन्टेसरी छोडेर आएको भन्नु नि हुन्छ, अब गर्ने के त होइन।
हो हो हो
अब बिरामी भयो भने उपचार गर्नु ल्याएको पनि देखाएको छु होइन। अब त्यही भएर देखाएको छु, धेरै नै देखाएको छु त्यस्तो त।
अनि आजकलको बच्चाहरूमा सुविधा सम्पन्न चाहिँ बढी सुविधा सम्पन्न जीवनशैलीमा उहाँहरू हुर्कनुभयो, तर बिरामी चाहिँ अलि बढी हुनुहुन्छ भन्ने तरिकाको कुराहरू आइरहेको हुन्छ।
हजुर हजुर। अब यस्तो छ नि, किन छैन। यसो विचार गर्नु त पहिला हामीले खाने खानेकुरा र अहिले खानेकुरा सेम छ त?
हजुर। छैन।
छैन नि। त्यसै त हो नि होइन।
हजुर हजुर हजुर।
शरीर सेम छ तर हावापानी त्यस्तै छ त?
छैन।
छैन नि होइन। हामी सानो सानो हुँदाखेरि यति धेरै गाडी देख्न पाइन्थ्यो त?
पाइन्थेन।
पाइँदैन थियो। यति धेरै हावा धुलो धुवा हुन्थ्यो त, प्रदूषण थियो त?
हुन्थ्यो।
थिएन नि होइन। त्यही भएर रोग पनि कम थियो। अब अहिले त धुवाँ धुलो नहुने ठाउँ कहाँ छ होइन? त्यो रुखहरू कतै देख्नुहुन्छ, हरियाली कतै छ? काहीँ केही पनि छैन।
भनेपछि हावादेखि पानीदेखि खाने कुरा।
हावा, पानी, खानेकुरा त्यो तिनटैको चेन्ज भयो कि। अब खानेकुरामै पनि त पहिला 10 रुपियाँमा आउने चिज अहिले कति 100 रुपियाँ पर्छ होइन?
हजुर हजुर पर्छ।
र त्यो 100 रुपियाँ तिरे अनुसारले नि क्वालिटीको खानेकुरा आउँछ त? आउँदैन नि त होइन?
हजुर
अब त्यही कारणले गर्दाखेरि अलिकति जङ्क फुडहरू पनि बढी भयो होइन? अब कस्तो छ, सजिलो होइन, सजिलो भनौँ न, सजिलो अलिकति पकाउन उ गऱ्यो, टाइम छैन भने जङ्क फुड खानिदियो, अन्त बच्चा बिरामी नभएछ, बच्चा पनि खुसी,
हजुर हजुर हजुर। जङ्क फुड खायो, बच्चा पनि खुसी, बच्चा पनि खुसी, फेरि गार्जेन पनि फेरि खुसी।
बच्चालाई रेडिमेड जङ्क फुड खान पाएपछि ऊ यत्तिकै खुसी, उसलाई त थाहा छैन नि त के समस्या हुन्छ भनेर।
हजुर खुसी भयो छैन।
अब पेरेन्ट्सहरूले चाहिँ कतिले बाध्य भएर पनि खुवाउनै पर्ने छ होइन?
हजुर
अब सकेसम्म त आफ्नो बच्चा बिरामी पऱ्यो नराम्रो चिज खुवाउनु त हुँदै हुँदैन हेर्नु होइन?
हुँदैन, हजुर
अब किनेरै खाने चिजहरू पनि त अब जस्तो अब पहिला पहिला अर्ग्यानिक आउने तरकारीहरू अहिले आउँछ त?
आउँदैन, छैन,
आउँदैन। अब त्यो त हाम्रो हातमा छैन नि त होइन? अब पहिला पाउने जस्तो हरियो तरकारीहरू कहाँ पाउँछ? पाउँदैन नि त।
पाउँदैन।
अब त्यो अनुसारले रोगहरू पनि बढेको होला भन्छु कि होइन? र कतिपय चिजहरू पहिला डायग्नोज पनि हुँदैन थियो कि होइन?
हजुर हजुर
कति रोगहरू थियो होला नि पहिला पनि होइन? अब पहिला पहिला यस्तै हो भनेर छोडिन्थ्यो होला। हजुरले याद गर्नुपर्छ ल, पहिलाको मान्छेले 10वटा 12वटा नि बच्चा पाउँथे, अहिले कतिवटा छ भनेर सोद्धाखेरि 6वटा छ भन्नुहुन्छ नि।
पाउँथे। हजुर हजुर
किन त? त्यो 6वटा त एक्सपायर भएको हो नि त, त्यो त काउन्टै भएन कि।
भएको भएन हो,
12वटा थियो, 6वटा गयो, 6वटा बाँकी छ।
बाँकी छ।
अब अहिले त दुईवटा हुन्छन् अनि एकदम देखिने भयो नि त नम्बर।
देखिने। हजुर हजुर
त्यही कारणले गर्दाखेरि पनि पहिला पनि मृत्युदरहरू नहुने त होइन, थियो होइन?
हजुर हजुर हजुर
अब अहिले त झन् पहिलाभन्दा झन् बिग्रिँदै गयो पनि त भन्न मिलेन। स्वास्थ्य सेवामा कति धेरै उपचारहरू थपिएको छ, नयाँ नयाँ डायग्नोसिसहरू भएको छ होइन?
हजुर
अहिले रोग पत्ता लाग्छ, देखिन्छ। पहिला पहिला रोग पनि पत्ता लागेन कि होइन?
लागेन कि। हजुर।
त्यो धेरै कुराहरू आउँछ त्यसमा चाहिँ।
अघि नै एउटा टपिक हाम्रो आएको थियो कुराकानीको सिलसिलामा, मैले सोध्न खोजेको थिएँ, त्यो ठ्याक्क प्रसङ्ग अर्कोतिर गयो। जुन मैले ढिलो विवाहको कुरामा हजुरको डाउन सिन्ड्रोम र हाम्रो अटिजम भन्ने कुरा आएको थियो नि, यो अटिजमको चाहिँ मैले आफैले पनि धेरैतिरबाट मैले जान्ने बुझ्ने मौका, अलिकति त्यतातिर सरसङ्गत गर्ने मौका पाएको छु कि यो बारेमा, अटिजमको बारेमा हजुरले अलिकति के हो भन्ने तरिकाको सँगसँगै उहाँहरूको अभिभावक प्यारेन्ट्सले चाहिँ यो होइन डक्टरले त्यसै भन्यो भनेर दुई तिनवटा डक्टरसँग जाने अथवा स्कुलले त्यसै भन्यो भनेर दुई तिनवटा स्कुलहरूसँग जाने हो, यो उहाँहरूलाई चाहिँ एक्सेप्टेन्स गराउनको लागि चाहिँ के कसो हुन्छ यो?
हजुर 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 हजुर। यस्तो अहिले एकदम जल्दो बल्दो टपिकको रूपमा अटिजमलाई लिएको छ होइन।
हजुर
अब यस्तो थियो, अघिको कुरा मैले फेरि दोहोऱ्याउन चाहेँ, पहिला पनि थियो कि अटिजम, नभएको चाहिँ होइन, थियो।
हजुर हजुर हजुर
अब अहिले चाहिँ डायग्नोज हुन थाल्यो, अलिकति पेरेन्ट्सहरू कन्सर्न हुन थाल्नुभयो, त्यही भएर होइन।
हजुर
पहिला पहिला पनि त अलिकति एकोहोरो केही भयो भने घरमा थुनेर राख्ने चलन थियो नि, घर बाहिरै ननिकालिदिने होइन, यो अलिकति यस्तै छ भनेर छोड्ने जस्तो चलन थियो नि त।
हजुर
अब अहिले के भयो भन्दाखेरि धेरै चिज सोसियल मिडियाले सिकायो। अहिले भन्नुहुन्छ भने अटिजमको हामीले मेडिकल फिल्डमै होइन, जस्तो मैले कति पढेँ होला अटिजम होइन, म एमबिबिएस गर्दा पढेँ होला, एमडी गर्दा पढेँ होला, कति पेसेन्ट हेरेँ होला होइन।
हजुर हजुर हजुर
त्यो सबैभन्दा पनि जसको आफ्नो बच्चा अटिजम छ नि, उहाँले हामीले भन्दा बढी पढिसक्नु भएको छ क्या।
हजुर हजुर हजुर
किनभने अहिले पढ्नको लागि सोसियल मिडियादेखि लिएर इन्टरनेटदेखि लिएर सबैमा अलिक फोकस भयो कि होइन।
हजुर
त्यही कारणले गर्दाखेरि सबै चिजमा चाहिँ अटिजम अटिजम, अहिले एउटा अटिजम रिलेटेड केही खोज्नुभयो भने यति धेरै भेटिन्छ होइन।
हो हो हो
त्यही कारणले गर्दाखेरि अहिले अलिकति जनताहरूमा पनि चेतना भएको हो होइन। अब अटिजम भनेको चाहिँ एउटै शब्दमा भन्न चाहे कि यो रोग होइन है, किनभने यो दिमागको विकास हुने प्रक्रियामा अलिकति हाम्रो हर्मोनलले गर्दाखेरि होइन, त्यसले गर्दाखेरि के चाहिँ एउटा अवस्था हो भनौँ न, एउटा अवस्था हो, यो रोग चाहिँ होइन।
हजुर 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 हजुर
र जस्तो पहिला पहिला चाहिँ यो सुस्त मनस्थिति हुने यो यस्तो त्यो टर्मले बुझिन्थ्यो नि, त्यो चाहिँ होइन।
हजुर बुझिन्थ्यो होइन हो
किनभने अटिजम भनेको चिज चाहिँ कस्तो भने बच्चा हेर्दा एकदम नर्मल हुन्छ होइन, उसको दिमागी विकसित हुनको लागि पर्याप्त नभएको हो नि त होइन।
हजुर हजुर हजुर
त्यसलाई चाहिँ रोग भनेर त्यसरी छुट्याउन चाहिँ मिल्दैन। र अब कतिपय कुराहरूमा चाहिँ कस्तो हुन्छ भने अर्कै कुराले गर्दा हस्पिटल आएको हुन्छ कि बच्चा जचाउनलाई होइन।
हजुर
कहिलेकाहीँ मैले मेरो एक्सपिरियन्समा हेर्दाखेरि चाहिँ जस्तो रुगा लाएर ल्यायो, खोकी लाएर ल्यायो, त्यो हेर्दै जाँदाखेरि अब हामी पेडियाट्रिसियन अथवा बालरोग भइसकेपछि चाहिँ बच्चाको एक्टिभिटी पनि हेरिरहेको हुन्छौँ कि होइन।
हो हो
पेरेन्ट्सले हामीलाई भन्नै पर्दैन, किनभने दिनमा 100वटा बच्चा हेर्दाखेरि नर्मल र एबनर्मल उसको एक्टिभिटीले देखाइरहेको हुन्छ कि होइन।
पर्दैन हो
अब कति कुरा पेरेन्ट्सलाई भन्ने, कतिपय कुराको नभन्ने भनेर हामीले पेरेन्ट्ससँगै फेरि हिस्ट्री लिन थाल्छौँ कि उहाँलाई यो कुरा कतिको याद छ त होइन, पहिलो बच्चा हो कि होइन भनेर सोध्छु म त पहिले सुरु, हजुरको यो पहिलो बच्चा हो भनेर सोध्छु।
हजुर अच्छा हो हजुर हजुर हजुर
पहिलो बच्चा हुनेहरूलाई चाहिँ अलिकति ऊ हुँदो रहेछ कि अब दोस्रो बच्चा हो भन्यो भने त मेरो पहिलाको यस्तो थियो, यो अहिले कस्तो आफै भन्न थाल्नुहुन्छ।
हजुर हजुर हजुर
पहिलाको चाहिँ 12-15 महिना भएपछि आ ऊ बाबा मामा गर्थ्यो, यो चाहिँ यस्तो छ भनेर आफै भन्न थाल्नुहुन्छ। त्यो हुने बित्तिकै हामीलाई हिन्स भइसकेको हुन्छ नि त होइन।
हिन्स भइसक्छ, ढिलो गयो।
त्यही भएर एकैचोटि डिस्क्लोज गर्नुभन्दा पनि उसलाई हामीले सबै सोध्दै जान्छौँ होइन।
हजुर हजुर
अब त्यो बच्चा देख्ने बित्तिकै एक ठाउँमा बसेकै छैन, उसले मेरो आई कन्ट्याक्टै गरेको छैन, मसँग बोल्नै खोज्दैन भने ऊ मसँग अहिले मात्र नबोलेको हो कि घरमा पनि यस्तै हो भनेर सोध्छौँ हामी होइन।
छैन, खोज्दैन। हजुर हजुर
पहिला पेरेन्ट्ससँग सबै हिस्ट्री लिन्छौँ होइन, त्यसपछि बल्ल सोध्छौँ कि हजुरलाई आफ्नो बच्चा अरू बच्चाको तुलनामा ठिक लाग्छ भनेर सोध्छौँ कि, एकैचोटि तपाईँको बच्चा ठिक छैन त्यस्तो होइन कि होइन।
हजुर
अनि त्यही कारणले गर्दा त्यसपछि पेरेन्ट्सले ए हो अलिकति डक्टरले नोटिस गर्नुभयो है भन्ने जस्तो फिल आउँदो रहेछ कि होइन।
हजुर आउँछ हो।
कतिजनाले त भन्नै खोज्नुहुन्न होइन, किनभने तपाईँ हामीले पनि आफ्नो बच्चाको बारेमा नराम्रो भनेको सुन्नै मन लाग्दैन, किनभने राम्रै मात्र भनिदियोस् भन्ने एक्सपेक्टेसन हुन्छ कि होइन।
हजुर हजुर हो, लाग्दैन नि। हो हो।
कसैले सानो एउटा प्रशंसा मात्रै गरिदियो भने कति खुसी लाग्छ नि त होइन, हेल्दी छ भनिदियो भने कति खुसी लाग्छ नि त होइन।
अथवा बच्चा पूर्ण रूपमा फिट छ भन्ने। हजुर हो।
त्यही भएर हामीले जे चिज इस्यु भएर आएको त्यसलाई त ट्रिट गर्ने छँदैछ, साइड बाई त्यो पनि सोध्छौँ कि।
हजुर
अनि मसँग त अलिक कुरा गरेन भन्यो भने उसले नयाँ मान्छेसँग बोल्दैन भनिदिनुहुन्छ।
हजुर हजुर ए
अब होला नि त, नयाँ मान्छे देख्यो होला मलाई, मसँग बोलेन होला भने म डाइभर्ट हुन्छु भने, तर हाम्रो आँखा त गइरहेको हुन्छ नि त उसले गर्ने हरेक क्रियाकलापमा।
हो,
जस्तो एउटा केही सामान यहाँ राखेको छ भने ऊ त्यो सामान बजाउन थाल्छ, उसलाई गाली गर, उसलाई के गर, उसले त्यो टेर्नेवाला छैन होइन।
थाहा छ, हो, छैन, हो हो,
त्यसरी डायग्नोज हुन्छ। अलिकति पेरेन्ट्सलाई चाहिँ मलाई चाहिँ अलिकति ठिक लागेन होइन, त्यस्तो हो भने कहिले इजिली ए यस्तो लाग्यो भनेर पोजिटिभबाट लिनुहुन्छ।
हजुर हजुर हजुर
अब कतिजनालाई चाहिँ ठिकै त हो, यस्तै त हो सबैको बच्चा, तपाईँले मेरोलाई मात्रै के देख्नुभयो भन्ने पनि हुन्छ कि।
हजुर हो हो हो
त्यही भएर अब हामीले पेरेन्ट्सले त्यसलाई पोजिटिभबाट लिनुहुन्छ कि नेगेटिभबाट लिनुहुन्छ, त्यसरी काउन्सिलिङ गर्नुपर्ने हुन्छ होइन।
नेगेटिभ, हजुर हो
अब यो एउटा अवस्था हो होइन, रोग होइन, यसलाई यसरी सर्टेन टाइममा थाहा भयो होइन, र यसलाई टाइममा जे जे गर्नुपर्ने गर्दै गयो भने भोलि यो बच्चाको फ्युचर राम्रो हुन्छ होइन।
हो
होइन अहिले होइन होइन भनेर छोडेर भोलि गएर उसलाई आफ्नै फ्यामिलीकै लागि बर्डन गराउने कुरा त भएन नि त। टाइममा उसले राम्रोसँग बोल्न सक्यो, आफ्नो एक्सप्रेस गर्न सक्यो होइन, उसले केही चिज सिक्न सक्यो भने उसको फ्युचर त राम्रो हुने भयो नि त।
हो। हजुरले समय भन्नुभयो, ठ्याक्क यदि यो सुन्दै गर्नुभएको कतिजनाले चाहिँ भोलि बुझ्दै गर्दा पनि कति समयसम्ममा बच्चाको नर्मल बिहेभियर देखिएन भने छिट्टो थाहा पाउनको लागि।
हजुर हजुर। अब यस्तो हुन्छ हेर्नु, अब छिट्टो थाहा पाउनुलाई चाहिँ हाम्रो कटअफ जस्तो 18 महिनादेखि 24 महिना भनेर राखेको छ होइन, अर्ली थाहा हुने भनेको।
ए हजुर हजुर हजुर
त्योभन्दा अगाडिसम्म चाहिँ बच्चाले राम्रोसँग बोल्ने, हिँड्ने, यसो सोसियल इन्टरेक्ट गर्ने त्यसो त्यति राम्रोसँग हुँदैन नि त होइन।
ए हजुर
अब त्यो अटिजम भनेको चाहिँ एउटा त हजुरको सोसियल कम्युनिकेसन, हजुर र म जसरी गफ गरेर आउँछ नि त्यसरी एउटा स्टेबल भएर इन्टरेक्सन गर्न नसक्ने होइन, अहिले सराउन्डिङमा के भइरहेको छ भन्ने कुरा थाहा पाउन नसक्ने अवस्था हो नि त होइन।
हो हजुर
त्यही कारणले गर्दाखेरि यो 18देखि 24 महिनाको बच्चाहरूमा त अब हामी बच्चा हुर्काइसकेको मान्छेलाई पनि थाहा छ नि, 18 महिना भएपछि बच्चाहरू नयाँ नयाँ सामानहरू खोज्ने, बाबा मामा गरेर बोल्न थाल्ने होइन, त्यसपछि उसलाई चाहिएको सामान हातले देखाउने होइन, त्यसपछि उसले हामीबाट केही चिज एक्सपेक्ट गरे जस्तो एक्सप्रेसनहरू दिने होइन, हामीले उसलाई गाली गऱ्यौँ है यो नगर है भनेपछि उसले हामीलाई फेसमा हेरेर यस्तो अनुहार बिगारे जस्तो गर्ने, तिमी धेरै राम्रो छौ भने खुसी भए जस्तो गर्ने, त्यो सबै एक्सप्रेसन हो नि त होइन।
हो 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 देखाउने हजुर दिने हजुर गर्ने हो हो हो
अब जो अटिजम छ उसले चाहिँ एक्सप्रेस गर्न नसक्ने हो नि त होइन।
सक्ने हो हो
अब त्यो चिजलाई चाहिँ हामीले बुझ्दैनौँ कि, र पेरेन्ट्सले पनि त्यो चिजलाई एक्सेप्ट गर्नुहुन्न कि।
गर्ने
अब जस्तो मैले सपोज कुनै चिजलाई मलाई अलिकति शङ्का लाग्यो होइन, कहिलेकाहीँ एकचोटि सिभियर हुनुपर्छ भन्ने छैन, कसै कसैलाई माइल्ड फर्म होइन अलिअलि लक्षणहरू पनि त हुनसक्छ होइन।
लाग्यो हो हो हो।
अब त्यसो भने चाहिँ मलाई यस्तो शङ्का लाग्यो है, अनि टाइपहरूमा चाहिँ होइन धेरै डिटेलमा त नजाउँ होइन।
यसको टाइपको बारेमा भन्दै हुनुहुन्छ हजुरले। हजुर हजुर हजुर
अब यसमा चाहिँ अलिअलि शङ्का लागेको छ होइन, जस्तो बच्चाले मसँग आई कन्ट्याक्ट गरिरहेको छैन, ऊ एकोहोरो एउटा काम गरिरहेको छ होइन, उसले मसँग कम्युनिकेसन गर्न सकिरहेको छैन भने चाहिँ केही प्रब्लम त उसमा भइरहेछ, उसलाई केही चिजमा असजिलो भइरहेछ।
हजुर हो हो
त्यो चिज मैले थाहा पाएर पेरेन्ट्सलाई भनेँ भने कसैले चाहिँ यसलाई थाहा पाइदिनु भयो अब के गर्ने त फर्दर भनेर सोध्नुहुन्छ। कतिजनाले चाहिँ होइन होइन यो घरमा एकदम राम्रो छ, यस्तो सार्प दिमाग छ कि कुरै नगरौँ, उसले केही चिज गर्यो भने त्यो चिज यस्तो राम्रोसँग गरिदिन्छ होइन, क्लासको त एकदमै ट्यालेन्ट बच्चा हो, त्यसरी आफूलाई डिफेन्डै गर्नुहुन्छ कि होइन, एक्सेप्ट गर्न खोज्नुहुन्न कि ए यो डक्टरले यस्तो भन्यो म अर्को डक्टरकोमा जान्छु, कसले चाहिँ मेरो बच्चा ठिक छ भनिदियोस् भन्ने कन्सेप्ट हुन्छ कि।
खोज्नु हो
एक्सेप्ट गर्न चाहिँ अलिकति गाह्रो हुन्छ, तपाईँ हामीलाई भयो भने गाह्रो हुन्छ नि होइन। अब यत्रो 9 महिना पेटमा राखेर हरेक दिन हुर्किँदै गरेको बच्चा राम्रो होस्, भोलि यो बनोस् त्यो बनोस्, कति एक्सपेक्टेसन हुन्छ एउटा बच्चा जन्मिँदाखेरि होइन।
हुन्छ नि, हो सपना साँचिएको हुन्छ एउटा।
त्यही त, त्यो उसको सबै हाम्रो भन्यो भने मेन दिमागमै बच्चा हुन्छ, बच्चा भइसकेपछि होइन।
हो हो
अनि कसैले त्यो नराम्रो भयो, त्यही भएर अब एक्सेप्टेन्स गराउनलाई चाहिँ हजुरको काउन्सिलिङले मेन रोल गर्ने भयो।
हजुर हजुर
हजुरले रोगलाई राम्रोसँग बुझाउनु भयो होइन, अब यसको उपचार पद्धति यो हो होइन, यसमा यो यो लक्षणहरू आउँछ, अनि यसको उपचार पद्धति यो हो, यहाँ यहाँ सम्भव छ, र यसलाई उपचार सहीमा गऱ्यो भने बच्चाले यो यो कम्प्लिटली निको हुने भनेर त हामीले आश देखाउनु भएन होइन।
हो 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 यो छ हो हजुर
यो यो गरियो भने चाहिँ उसको भविष्यको जीवन राम्रो हुन्छ होइन, ऊ चाहिँ सधैँ अरूमा निर्भर भइरहनु पर्दैन होइन, यो यो काम चाहिँ उसले पनि आफै गर्न सक्छ है भनिदिएपछि पनि त पेरेन्ट्सलाई अलिकति आड हुन्छ नि त, यतिसम्म त गर्न सक्ने रहेछ होइन।
सुधार हो हुन्छ हजुर सक्छ हजुर दिक्क हुन्छ।
अनि उसले सोध्छ अरू अरू के के भएको छन् भनेर सोध्छ नि त होइन।
हो,
अब हामीले यसो हेर्ने हो भने कतिजना अटिजम भएको मान्छेहरू पनि त कति हायर पोस्टहरूमा पुगेको सुनेको छौँ नि हामीले विदेशतिर होइन।
हो, हो, हो,
त्यहाँ अब अपर्च्युनिटी भयो, अटिजम भयो भन्दैमा उसले के पनि गर्न नसक्ने चाहिँ होइन है त।
होइन,
सर्टेन चिजमा कोही कोही बच्चाहरू यस्तो स्मार्ट हुन्छन् होइन, उसले आफ्नो कामहरू जस्तो ल्यापटपमा कुनै एकदम दिमाग लगाएर गर्नुपर्ने काम छ, उसले एकहोरो आफू एक्लै बसेर गर्नुपर्ने काम गर्न सक्छ कि है।
सक्छ, हजुर,
जस्तो अफिसियल वर्क पनि उसले ल्यापटपमा एक्लै बसेर गर्छ। जब जब यो ग्रुप हुन्छ नि, ग्रुप डिस्कसन हुन्छ, उसले आफ्नो इनपुट दिनुपर्ने हुन्छ, त्यसमा नसक्ने हो नि त, पब्लिक फेस गर्न नसक्ने हो नि त।
हो, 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 अथवा पब्लिक फेसको कुरा है।
त्योमा प्रब्लम छ भने उसले जुन लेभलको काम गर्न सक्छ त्यही दियो भने त उसले म पछि गएर आफ्नो आत्मनिर्भर हुन सकिहाल्छ नि होइन। त्यसरी बुझाउनु पऱ्यो कि पेरेन्ट्सलाई हामीले।
हजुर।
त्यो गऱ्यो भने पक्कै पनि राम्रै हुन्छ। सुरुमा अलिकति अप्ठ्यारो होला, पर पछि चाहिँ बुझ्यो भने चाहिँ बच्चाकै लागि राम्रो हो।
अनि हाम्रो आम धारणा चाहिँ मोटो बच्चा चाहिँ हेल्दी बच्चा होइन रङ है।
त्यो चाहिँ रङ, त्यो चाहिँ रङ हो,
ल यो चाहिँ यो धारणा चेन्ज गरिदिनुहोस् न।
त्यो चाहिँ चेन्ज गर्नुपर्छ होइन।
हजुर,
मोटोपना यस्तो हो, हरेक पेरेन्ट्सलाई आफ्नो बच्चा मोटो होस् भन्ने लाग्छ होइन।
हजुर, हो, हो,
जे भए पनि मेरो बच्चा त कति खान्छ तर मोटाउँदै मोटाउँदैन, उसको बच्चा 10 किलोको छ, मेरो बच्चा 7 किलोको छ, एउटै उमेर हो, एकै दिन जन्मेको हो।
हो, 7 किलो छ,
त्यस्तो होइन नि, हरेक मोटो चिज राम्रो होइन, हरेक ठुलो चिज राम्रो हो त होइन नि होइन।
होइन, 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 होइन,
त्यही कारणले गर्दा हरेक अब यस्तो हुन्छ, पहिला पहिला चाहिँ कस्तो थियो भने कुपोषणको रेटहरू एकदम धेरै थियो कि होइन। किनभने कुपोषण हुने जस्तो अब आर्थिक समस्यादेखि लिएर होइन, जस्तो खानपिनहरू नपुग्ने दुर्गमतिर त त्यो पनि त छ नि त, धेरै बच्चा हुने, 12-15 जना बच्चा हुनेमा खानपिनको समस्या त्यसले गर्दा थियो भने अब अहिले लास्ट विगत 8-10 वर्षको तथ्याङ्क हेर्ने हो भने चाहिँ अलिकति ओबेसिटी भनेको मोटोपनाको समस्या है त।
हो, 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 हो,
त्यो चाहिँ किन भइरहेछ भन्दाखेरि अघि हामीले यत्रो कुरा गऱ्यौँ नि, स्क्रिन टाइमको कुरा गऱ्यौँ, सेडेन्टरी लाइफस्टाइल भनेको लाइफस्टाइलै चेन्ज छ नि हाम्रो, कहाँको बाहिर खेल्न जाने होइन, भित्र भिडियो गेम खेल्ने, कुद, न एक्सर्साइज छ न खेलकुद छ होइन, अनि घरभित्र बस्ने, जङ्क फुड खाने, अनि त्यसपछि के चाहियो, मोटोपन हुने होइन।
गर्ने, हो, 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 चेन्ज छ, हो, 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 हजुर, हो,
अब मोटोपनको एउटा त तुरुन्तै देखिने समस्याहरू हुन्छ, अर्को चाहिँ हाम्रो लङ टर्म पनि समस्या हुन्छ कि है।
हजुर, हजुर,
त्यही कारणले गर्दा हरेक मोटोपन चाहिँ राम्रो चाहिँ होइन है, हरेक दुब्लो पनि राम्रो होइन, हरेक मोटो पनि राम्रो होइन होइन।
होइन, त्यो पनि राम्रो होइन,
हाम्रो चाहिँ यस्तो हुन्छ कि ग्रोथ हेर्दै जाँदा पनि एउटा चार्टमा भर्नुपर्ने हुन्छ होइन, यस्तो सेन्टाइल चार्ट भन्ने हुन्छ, यो उमेरको बच्चा यति हुनुपर्छ भनेर कट अफ राखेको हुन्छ कि।
हजुर, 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 हजुर,
अब त्यो ग्राफबाट माथि माथि लाग्दैछ भने हामीले पेरेन्ट्सलाई चाहिँ अवेर गराइहाल्छौँ कि यो चाहिँ अलिक ओभरवेटमा जानु लाग्छ।
हजुर,
अब जस्तो ओभरवेट हुने बच्चाहरूमा चाँडै सुगर हुने, चाँडै प्रेसर हुने होइन, त्यसपछि बोसोको मात्रा बढ्ने होइन, अनेक समस्या, मुटुको समस्याहरू बढ्ने, त्यस्तो समस्याहरू आउँछ नि त।
हो, हो, बन्ने, हो,
त्यो पहिला पहिला चाहिँ बुढेसकालको समस्या झन् चाँडै आइदिने भयो होइन। त्यही कारणले गर्दा हाम्रो राम्रो भविष्यको लागि बच्चा पनि हेल्दी चाहियो होइन, भविष्यको कर्णधारहरू त पहिल्यैदेखि नै राम्रो भयो भने नै राम्रो हुने हो नि त। त्यही भएर मोटो, हरेक मोटो राम्रो चाहिँ होइन।
अर्को धारणामा चाहिँ मैले के चाहिँ पाएको छु भने मैले मेरो छोरोलाई छोरीलाई यति सफा राख्छु, यति सफा राख्छु, अरूलाई छुन पनि दिँदैन होइन, तर यसलाई कसरी झाडापखाला लाग्यो अथवा कहाँ चाहिँ एलर्जी आयो होइन, यहाँ चाहिँ हो त्यो कुरा गर्नुहुन्छ।
हजुर हजुर।
यो कुराको चाहिँ
अब यस्तो हुन्छ, प्रोटेक्ट गर्न त गर्ने, सबै चिजमा हामीले प्रोटेक्ट गर्न सक्छौँ त, कहाँ सक्नु नि।
हजुर सक्दैन
अब बच्चालाई हामीले सफा लुगा लगाइदिएछु, सफा खाना हामीसँगै हुन्छ त 24 घन्टा बच्चा हुँदैन नि त होइन। स्कुल पठाउँछौँ, सराउन्डिङमा यताउता जान्छ, हावा नै दूषित छ, हावा पुरै धुलो धुलो छ, धुवा धुलो छ भनेपछि सबैतिर हामीले सबै मैले सफा राखेको छु, सफा लुगा लगाएको छु भनेर त हुँदै हुँदैन।
हो, हुन त कुरा अघि नै आइसक्यो होइन। हजुर, हजुर,
हजुरले स्कुल पठाउनु भएको छ, ग्यारेन्टी लिन सक्नुहुन्छ त खानेकुराको?
सकिँदैन,
हामीले घरमा पकाएको खानेकुरा त त्यही चिजले कसैलाई पच्छ कसैलाई पच्दैन नि त होइन।
हजुर।
त्यही चिज नै अब हामीले दिँदा दिँदै पनि बिरामी नै नहुने, सबै चिज ठिक हुने भन्ने त असम्भवै ल।
अनि हजुरले अब अन्तिमतिरमा कुरा गर्दै गर्दा नेपाली समाज चाहिँ आफ्नो स्वास्थ्यप्रति कतिको सचेत छ अथवा रोग लागिसकेपछि चेत्ने समाज छ वा रोग लाग्न नदिने समाज छ?
अब यस्तो छ, यसमा पनि मिश्रित छ होइन।
हजुर,
कतिपय समाजहरू चाहिँ पहिले चाहिने भन्दा पनि धेरै हस्पिटल आउने, चाहिने भन्दा पनि धेरै टेस्ट गर्ने होइन, आउनुहुन्छ, होल बडी चेकअप गर्ने, होल बडी चेकअप गर्ने एउटा पपुलेसन हुन्छ।
हजुर, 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 हजुर,
एउटा चाहिँ रोग लागिसक्छ, निमोनिया हुन्छ, त्यसपछि स्यास्या हुन्छ, 3-4 दिनपछि आनन्दले आउने।
हजुर,
अब यो समस्या कहाँ छ होइन?
हजुर, हजुर,
अब हाम्रो आफआफ्नो अब कुनलाई होला 1-2 दिनमा ठिक होला यो रुगा भनेर बस्ने पनि समुदाय छ होइन।
हो, हो,
कसैले चाहिँ ओहो एकचोटि हाँच्यु गऱ्यो भने राति 1 बजी इमर्जेन्सी आउने पनि हुनुहुन्छ पेरेन्ट्स होइन।
हुनुहुन्छ, हो, आत्तिँदै
राति 1 बजे बच्चाको नाक बन्द भयो भनेर ल्याउनुहुन्छ।
हो,
अब के गर्ने त? अब नाक बन्द भयो भने बच्चाले रातभरि सुत्न सकेन, त्यसपछि हस्पिटल जानेभन्दा बढी उपाय नै हुँदैन नि त होइन।
हुँदैन।
त्यही भएर अब हाम्रो पहिला हेरिकन त अहिले अब जस्तो रोगहरू पत्ता लगाउने कुरादेखि लिएर होइन, त्यो कुराहरू त धेरै राम्रो विस्तार भएको छ होइन।
हजुर।
अब कतिपय पहुँचमा छ, कतिपयको पहुँचमा छैन भन्ने कुरा मात्रै हो।
अनि अब हजुरको अहिले चाहिँ यो जुन सरकारले जुन दिने जनचेतनाको कुरा छ नि, यो जुन पर्सनली सरसफाइदेखि धेरै कुराहरू, यो चाहिँ पूर्ण रूपमा पुगे जस्तो लाग्छ हजुरलाई?
हजुर हजुर, त्यो त छैन, त्यो त सम्भव पनि छैन।
छैन है? हजुर।
किनभने एउटै फ्यामिलीमा एकजनाले भनेको कुरा सबैजनाले मान्छ?
हजुर। मान्दैन।
मान्दैन नि होइन। एउटा फ्यामिलीलाई सम्झाउन, एउटा फ्यामिलीको हरेक मान्छेलाई कन्ट्रोल गर्नु त कति गाह्रो हुन्छ भने अब सरकारले भन्न त सबैजनालाई भनेको हुन्छ, अब कतिजनाले त्यो कुरालाई बुझ्छ, कतिजनाले ए ए भनिरहन्छ, यो केही फरक पर्दैन भन्ने पनि छ नि त होइन।
ठ्याक्कै यसैसँग मिल्दो होला सायद यो सरकारले नि यो स्वास्थ्य बिमा गर्न त मान्छेहरू आइरहेको छैन भने जस्तो तरिकाले।
अब त्यसमा त धेरै सरकारी तवरदेखि लिएर स्थानीय तवरको धेरै कुरा छ होइन।
हजुर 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 हजुर
अब त्यही भएर अब जसले बुझ्नुहुन्छ, राम्रोसँग लिनुहुन्छ, उहाँहरूकै लागि फाइदा हो होइन। अब सुन्ने एकतिरबाट सुन्ने, अर्कोतिरबाट होइन ठिकै छ यो हाम्रो लागि भनेकै होइन भन्ने पनि छ होइन। त्यो अब आफ्नो बुझ्ने शक्तिमा भर पर्ने कुरा हो त्यो चाहिँ।
अब अन्तिममा हजुरले चाहिँ विज्ञान र एउटा संस्कार र अभिभावकले गर्ने गल्ती बालबच्चा हुर्काउने कुरामा यो बारेमा चाहिँ केही धारणा?
हजुर हजुर। अब यस्तो छ, अब संस्कार भनौँ, पहिलादेखि चलेर आएको चलन भनौँ, अब जस्तो हजुरबा हजुरआमाले आफ्नो छोराछोरीलाई हुर्काउँदा जति गर्नुभयो, नाति नातिनीहरू पनि त्यही होस् भन्ने एक्सपेक्टेसन हुन्छ क्या।
हजुर। हजुर हजुर हो
जस्तो मेरो प्र्याक्टिकल अथवा एक्सपिरियन्समा हेर्ने हो भने चाहिँ होइन, अब हजुरबा हजुरआमाले हुर्काएको बच्चा र बाबुआमाले हुर्काएको बच्चा, भर्खर जन्मेको बच्चा भनौँ न, त्यो जचाउन ल्याउँदा ठ्याक्कै चिनिन्छ। कसरी त? हजुरबा हजुरआमाले बोकेर आएको बच्चा कस्तो हुन्छ, चपचिल्लै माथिदेखि तलसम्म तेलै तेल होइन, अनि त्यसपछि कता कता बुटीहरू बाँध्ने त्यो बाँधेको हुन्छ, त्यसपछि यहाँदेखि यहाँसम्म लपक्क गाजल होइन, यहाँ कालो टिका, त्यसपछि यहाँ यो तालुमा पुरै तेल मेथीहरू के के फुराएर यहाँ यति हाइट बनाएर ल्याउनुहुन्छ होइन।
ए हो हो गाजर हो हजुर
त्यसपछि त्यो तेलहरू लाउँदाको दामहरू होइन, त्यसपछि कता कता बुटी बाँध्ने त्यो आफ्नै ठाउँमा छ, त्यसपछि नाकमा कानमा आँखामा तेल सबैतिर जहाँ जहाँ ओपनिङ छ सबैतिर तेल हालेर ल्याउने।
त्यो हजुर।
अब त्यो हेर्ने बित्तिकै थाहा हुन्छ। अब कतिपय कुराहरू त त्यो त आफ्नै राम्रैको लागि गरे हो होइन।
हो
अब पहिला पहिला तेलहरू राम्रो हुन्थ्यो होला होइन, अब हामी त त्यसरी नै हुर्क्यौँ नि होइन, हुर्क्यौँ नि त।
हजुर हजुर
अब हावापानी राम्रो थियो, खानपिन राम्रो थियो, हुर्क्यौँ, तर अब अहिले त्यस्तो छैन कि होइन।
छैन हजुर
अब इभन तोरीकै मात्रै तेलको मात्रै कुरा गर्नुहुन्छ भने अहिले प्योर तोरीको तेल पाइन्छ होला त?
पाइँदैन।
कहाँ पाउनु होइन। त्यसले गर्दाखेरि धेरै बच्चाहरूलाई तोरीको तेलको एलर्जी हुन्छ होइन। अब यसो हेर्नुहुन्छ भने तपाईँले विदेशको बच्चाहरू कहिले त्यस्तो तेल लगाएको कालो घाममा सुकेको बच्चा देख्नु भएको छ त?
छैन
छैन नि।
छैन छैन
अब यो त हाम्रो पहिला थियो, अब घाममा सुकाउनु नराम्रो त होइन, घाममा तेल लाएर सेकाउनु भनेको त अब भाइटामिन डी त हाम्रो सनलाइटबाटै आउँछ होइन, त्यो पनि राम्रो पार्ट छ होइन।
होइन आउँछ
अब तेल लाएर मसाज गरिदिनु त्यो पनि हाम्रो बुकमा लेखेको छ, बच्चालाई मसाज गर्ने त लेखेको छ, नलेखेको होइन नि त।
छ लेखेको छ।
तर कहिलेकाहीँ मैले यतिसम्म पनि देखेँ कि मसाज गर्दाखेरि बच्चाको हातै फ्र्याक्चर हुने, खुट्टै फ्र्याक्चर हुने, त्यसरी त गर्न पाइएन नि त होइन।
हजुर हजुर बेस गरी पाइएन नि त। हो
किन बच्चा बोल्न सक्दैन भन्नको मतलब बलियो त बनाउने, भाँचेरै बलियो बनाउने त होइन नि त हो।
हो त्यो भएन हो
त्यही कारणले गर्दाखेरि पहिला अब ग्रान्ड पेरेन्ट्सले सिकाएको संस्कारहरू अथवा चिजहरू होइन, अब सुत्केरी आमाले पनि यो खानुहुन्छ त्यो खानु हुँदैन, त्यो आमाले साग खायो बच्चाले दिशा हरियो गर्यो, त्यो त होइन नि त होइन।
हो होइन नि त।
किनभने त्यो मिल्दै मिल्दैन कुनै पनि एङ्गलबाट होइन।
यो आमाले साग खाएर बच्चाले दिशा हरियो गर्यो, दुध मार्फत गयो, यो कुरा होइन है?
त्यो चाहिँ होइन, त्यो कलर जाने होइन नि त, कलर जाने होइन नि त।
ए ए हो अँ अँ अँ
साग खानुभयो होला, सपोज साग हरियो हुन्छ, अब अरू अरू चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट कलरको हुन्छ, हरेकको कलरको दिशा गर्छ त बच्चाले गर्दैन। साग हरियो भयो भने त्यसबाट कार्बोहाइड्रेट, प्रोटिन, फ्याट एब्जर्ब हुन्छ, ब्लडले लिन्छ, त्यसपछि फेरि त्यो ब्लडबाट आमाको मिल्कमा जान्छ, त्यो कलर जाँदैन नि।
हो
आमाको दुध हरियो देख्नु भएको छ त?
यो कुरा त मैले आजसम्म पनि सुनिरहेको हुन्छु।
आमाको दुध हरियो हुन्छ त?
हुँदैन।
हुँदैन नि त। अनि आमाको दुध सेतै खाएको बच्चाको दिशा चाहिँ हरियो कसरी आउँछ त होइन।
हो हो हो
त्यही भएर त्यो कतिपय कुराहरू चाहिँ आमाले चिसो खाएको थियो, त्यही भएर बच्चालाई रुगा लाग्यो, त्यस्तो चाहिँ होइन कि होला सर्टेन टाइममा आमालाई रुगा लागेको थियो होला, त्यो रुगा बच्चालाई सर्यो होला नि त होइन। अनि त्यो कतिपय बच्चा हेर्न आउने मान्छेले पनि रुगा लागेको मान्छे आयो होला, सर्यो होला, दोष केले पायो त? आमाको खानेकुराले पायो होइन।
आमाले पायो हो
त्यही भएर अब आमालाई चाहिने पौष्टिक तत्त्वहरू, बच्चालाई आमालाई चाहिने चिजहरू त दिनु पऱ्यो होइन।
पर्यो हो
कहिलेकाहीँ चाहिँ अलिक धेरै नै बार्ने पनि चलन हुँदो रहेछ। जस्तो मैले देखेको कमन चाहिँ बच्चालाई जन्डिस भयो भने, भर्खर जन्मेको बच्चा त सबैलाई हुन्छ नि, प्रायः 90%लाई जन्डिस हुन्छ होइन। त्यो त हाम्रो फिजियोलोजिकलै हो नि त, आमाबाट छुटेपछि बच्चाले आफ्नो रगत बनाउन थाल्दाखेरि त पहेँलो हुने नर्मल प्रोसेस हो।
हो हो
अब तर चाहिँ के हुँदो रहेछ भने यसो ओपिडीमा हेर्छु है, जसले चाहिँ अब जस्तो ग्रान्ड पेरेन्ट्सको अन्डरमा भएकोहरूले बच्चालाई जन्डिस भएको छ, आमालाई बेसारै खान दिएको छैन अरे।
ए हजुर भएन छैन।
अब त्यो त भएन, बेसार र जन्डिसको त रिलेसनै छैन। अब पहेँलो भयो भन्दा पनि पहेँलो चिजै खान नहुने हो त, जन्डिस हुन्छ अरे नदिने रे।
पहेँलो चिज नै जन्डिसको कारण हो भनेर त भएन नि।
अब अपरेसन गरेको छ भनेर कति 15-20 दिनसम्म के पनि खान नदिने।
हजुर हजुर
त्यस्तो त होइन नि त। आमालाई मेन पौष्टिक तत्त्व पुगेन भने दुध कहाँबाट आउँछ? दुध नभएपछि बच्चा हेल्दी कसरी हुन्छ, होइन? त्यसरी सबै चिज सोच्नुपर्छ। त्यही भएर पहिलादेखि चलन आएको राम्रो चिजलाई लिने, नराम्रो चिजलाई छोड्दै जाने, होइन?
लिने।
ग्रान्ड पेरेन्ट्सलाई पनि ए तपाईँले गरेको रङ चाहिँ भन्न मिलेन है, किनभने उहाँहरूले नै हुर्काएर यहाँसम्म ल्याउने, होइन?
मिलेन।
रङ भन्ने होइन, ठिक हो, त्यसलाई समय सापेक्ष कसरी राम्रो हुन्छ त्यो परिमार्जित गर्दै लगाइजाने हो।
होइन, परिमार्जित गर्दै लैजाने। आजको यो यत्रो हाम्रो गफ भयो, कुरा भयो, आजको यो अवस्थामा जन्मिएको बच्चा अबको 15, 18, 20 वर्षमा कस्तो नागरिक बन्ला?
हजुर हजुर। अब यस्तो छ, अब अहिलेको हेरेर भोलि 15-20 दिन, आजको भोलिको त भन्न सकिँदैन, होइन?
हो, हजुर।
15-20 वर्षपछिको त भन्न गाह्रै होला, होइन?
होला।
अब आज अहिले राम्रो गरिरहेको बच्चा भोलिको दिनमा कस्तो गर्ला त कसरी भन्नु।
हजुर।
अब मान्छेको भने तपाईँ हाम्रै पनि त होइन, आज हामी कुरा गरिरहेको छौँ, भोलि कुन ठाउँला पुग्ला, पर्सि कुन ठाउँला, भोलि हजुर कता पुग्नु होला, म कता पुग्ला, त्यो त भन्ने कुरा होइन।
होइन।
आज हामीले उचित शिक्षा दीक्षा दियौँ, बच्चालाई राम्रो हेरचाह दियौँ भने भोलि पक्कै पनि राम्रो होला, होइन?
होला।
अब आज नै बच्चालाई हामीले राम्रोसँग केयर गर्न सकेनौँ भने भोलि राम्रो आश पनि त गर्नु भएन नि त, होइन?
सकारात्मक हो, भएन,
हामीले जस्तो बिउ रोपिन्छ त्यही अनुसारको त फल आउँछ नि, होइन?
फल आउँछ, हो।
अब बिउ चाहिँ हजुरले सुन्तलाको रोपेर अम्बा फल्ने एक्सपेक्ट गरेर हुन्छ त?
हुँदैन।
हुँदैन नि त, होइन? जस्तो बिउ रोप्यो त्यस्तै फल आउने हो। त्यही भएर हजुरले टाइम दिन सक्नुभयो बच्चाको लागि, होइन, यसको फ्युचरको लागि भनेर हजुरले राम्रो सोचेर गर्नुहुन्छ, अभियसली 100% बच्चा राम्रै रिजल्ट आउँछ, होइन? अब त्यो बिचको सिनारियो के होला कसो होला भनेर सोच्न थालियो भने त 20 वर्षपछिको कुरा त अहिले भन्न गाह्रो छ।
कुनै कुनै पनि कुरामा अति नगरौँ, माया अथवा गाली गरौँ,
माया पनि ठिक्क गरौँ, होइन? बच्चालाई डिसिप्लिनमा राखौँ, होइन?
राखौँ।
डिसिप्लिनमा राख्ने भन्ने बित्तिकै पुरै स्ट्रिक्ट हुनैपर्छ भन्ने पनि छैन, राम्रो वे पनि हुन्छ। नेगेटिभ चिजलाई पनि कसरी पोजिटिभबाट भन्ने भन्ने कुरा हुन्छ, होइन?
हजुर,
त्यही भएर माया पनि गरौँ, डिसिप्लिनमा पनि राखौँ, उसले भनेको चिजहरूलाई पनि सुनौँ, होइन?
सुनौँ, हो
उसको प्रब्लम पनि सुनौँ, कसरी हुन्छ। हजुरको एम पनि बच्चा राम्रो चाहिने, उसले पनि त राम्रै हो भन्ने हुन्छ नि।
हो हो,
कसैलाई पनि आफू नराम्रो बन्नु त हुँदै हुँदैन नि, बिचरा कलिलो हो, एउटा माटोको बनाउँदाखेरि त माटो मुछ्नु पऱ्यो, एउटा बनाउनको लागि कति मिहिनेत गर्नुपर्छ, हजुरले कस्तो सेप दिनुहुन्छ, होइन?
हो, गर्नु पर्यो, दिनुहुन्छ त्यो अनुसार कुमाले नै भइयो हामी भनौँ न अब।
गमला बनाउनलाई गमला सेप दिने, अनि त्यो सेप दिने, अनि बच्चा कस्तो चाहियो भने त हाम्रै हातमा छ नि त, होइन?
हजुर, हाम्रै हातमा छ।
हजुरले टाइम दिएर राम्रो गर्नुभयो भने अवश्य पनि बच्चा राम्रो हुन्छ, होइन? तर हजुरले नै टाइम दिन सक्नु भएन, त्यस्तो केही छ, अब भोलि त्यस्तो राम्रो पनि त एक्सपेक्ट गर्नु भएन। र बच्चाको आफ्नो बच्चाको क्यापेसिटी चाहिँ बुझ्नु पऱ्यो, होइन? बर्डन थप्नु मात्रै होइन कि उसलाई सल्भ पनि गरिदिनु पऱ्यो।
सब गर्न सक्नु। अभिभावकले चाहिँ बच्चाबाट यो अनुशासन र नियम, डिसिप्लिन र फ्रिडम भनौँ न, कुन चाहिँ कुरामा बढी अनुगमन गर्दा हुन्छ?
हजुर। अब यस्तो छ, सबै चिजमा बच्चालाई स्ट्रिक्टली राखेर मैले भनेकै चिज बच्चाले गर्नुपर्छ, त्यो चिज चाहिँ अभिभावक भएर सोच्नु भएन, होइन? बच्चालाई पनि फ्रिडम पनि दिनुपर्छ, उसले आफ्ना सोच्ने पनि त टाइम दिनु पऱ्यो नि त। हरेक चिजमा मैले यस्तो सोचेको छु तिमीले यही गर्नुपर्छ, त्यस्तो गऱ्यो भने बच्चा झन् बिग्रिन्छ क्या।
बिग्रिन्छ।
उसलाई पनि आफ्नो इच्छा भन्ने मौका दिनु पऱ्यो, उसलाई यो गर्ने इच्छा छ भने, अब जस्तो यसो सोचेछौँ भने पहिला पहिला हामीले भन्दाखेरि यो बन्ने त्यो बन्ने भनेर त फिक्स चिज हुन्थ्यो नि त।
हो,
अहिलेको बच्चाहरू हेर्नु त हामीलाई भन्दा बढी कुरा उनीहरूलाई थाहा हुन्छ, होइन?
थाहा हुन्छ। हो,
एरोमेटिक्सदेखि लिएर के के इन्जिनियरिङदेखि लिएर त अनेक चिज हामीलाई कति कुरा सुनेको हुँदैन, उनीहरू फ्युचरमा यो बन्ने भनिसकेका हुन्छन् भने उनीहरूलाई ठिक ठिक होला नि त, होइन?
त्यो हो, हुन्छ।
अब पहिला पहिला हाम्रो पालोमा खेलाडी बन्ने भन्दा कस्तो लाग्थ्यो, ठिक लाग्थ्यो त, सम्भव छ र यसले के खेलाडी बनेर के गर्ने, अनि के गर्ने, खेलाडी त बन्ने अनि के बन्ने भन्ने हुन्थ्यो नि त।
सम्भव छ र जस्तो लाग्थ्यो। के गर्ने? हो हो,
अब अहिले खेलाडी बन्ने भन्दा त राम्रो मानिन्छ त, होइन?
राम्रो मानिन्छ,
मलाई मेरो छोरीले फुटबलर बन्छु भन्दा कस्तो खुसी लाग्छ, होइन?
लाग्छ। हो,
ठिक छ नि त, उसलाई त्यसमा इन्ट्रेस्ट छ भने जेमा इन्ट्रेस्ट छ त्यसमा उसलाई इन्करेज गरे भइहाल्यो नि, होइन?
हजुर,
होइन त फुटबलर पनि बन्ने अनि अरू के बन्ने भनेर त सोध्ने जमाना छैन नि त अहिले।
छैन नि। हो,
त्यही भएर बच्चालाई आफ्नो फ्रिडम, चाहिने चिजमा फ्रिडम पनि दिनुपर्छ, चाहिने चिजमा डिसिप्लिनमा पनि राख्नुपर्छ, होइन?
हजुर
त्यही भएर सबै चिजलाई मिलाएर गर्नुपर्छ कि बच्चाहरूलाई, त्यो बच्चाहरूलाई चाहिँ बर्डन चाहिँ दिनु भएन कि मैले भनेको तिमीले गर्नुपर्छ, त्यस्तो चाहिँ हुँदैन।
हजुर, गर्नुपर्छ भने उसलाई स्वतन्त्र तरिकाले गर्नुपर्छ।
हजुर हो, हजुर।
ल, अरू केही हजुरले मैले सोध्न छुटेको केही कुराहरू छन् भने?
ए होइन होइन, धेरै कुरा गरियो है।
हजुर, हस्।